So welcome to another episode of Chilpil.
शिल्पी।
आज मसँग हुनुहुन्छ हिमेश पन्त। कता कता जानुभयो अन्त अन्त, तर फेरि आउनुभएको छ कमेडी दरबार मिस्टर हिमेश पन्त।
सबभन्दा पहिला तपाईँलाई 100K सब्सक्राइबरको बधाई छ।
ए छ भने ब्रो, मलाई मात्र होइन क्षितिज र हामी दुवैजनालाई धन्यवाद ब्रो।
च्याम्पियन क्षितिज, तपाईँ दुवैजनालाई।
सो तर यस्तो हो नि त, फेरि सुरु सुरुमा आउने एपिसोडहरूमा हेल्प गर्ने त तपाईँहरू पनि त हुनुहुन्थ्यो नि त त्यतिखेर। अब यो कमेडी
तर क्षितिज ब्रो र हामी चाहिँ सँगसँगै कमेडी सर्कलमा थियौँ क्या।
अँ ब्रो, त्यो चाहिँ
कमेडी सर्कलको फर्स्ट भिडियो नै क्षितिजले गरे हो।
हो यार, अँ यार ब्रो, त्यो चाहिँ हो, त्यो चाहिँ हो। कमेडी सर्कलमा हाम्रो पनि भेट पनि त कमेडी सर्कलमै भएको त हो नि सुरुमा।
हो, तपाईँले कमेडी सर्कल पनि गर्नुभयो, स्ट्यान्डअप कमेडी जस्तो।
अनि यो अर्कै हिमेश हो क्या, मैले कसरी सोच्छु त्यस्तो लाग्दिरहेको क्या, यो कुन चाहिँ हिमेश हो भन्ने टाइपको।
अनि अब सुरुमा त होइन, भागवत गीता कति कण्ठ गर्नुभयो त?
अँ भागवत गीता त कण्ठ भन्दा नि त्यसमा एक दुईवटा चिज चाहिँ खतरा रहेछ यार ब्रो।
कस्तो चाहिँ?
यस्तो रे क्या, तिम्रो प्रेजेन्स जस्तो छ त्यसमा तिमी नआत्तिऊ रे क्या, भोलि तिमी के हुनसक्छ तिमीलाई पनि थाहा छैन रे क्या, तिमी भोलि खतरा हुनसक्छ त्यो तिमीलाई पनि थाहा छैन। त्यही भएर आफ्नो अहिले प्रेजेन्स बिग्रिरहेछ भने किन आत्तिनु, नआत्तिऊ, तिमी आफ्नो कर्म गर्दै जाऊ, भोलि बवाल हुनेछ टाइपको क्या।
हो, तर अस्ति अचम्मै भयो नि, अब शिवको भक्तलाई चाहिँ कृष्णको होइन इस्कनमा चाहिँ प्रोग्राममा जानुपर्ने स्थिति आयो।
किन अँ भने नचाहिँदा यार इस्कनमा अँ, तर भित्र त म हर हर महादेवै भनिरहेको थिएँ होइन, त्यही पनि अनि अब इस्कनमा ठिक छ, रमाइलो भयो तर जे होस्।
है, कस्तो लाग्दो रहेछ? जस्तो वास्तवमै तपाईँले शिवलाई नै मान्नुहुन्छ कि
शिव नै मान्ने हो नि म त, शिव नै हो नि त ब्रदर।
हो? तर कृष्णको जुन त्यो भागवत गीतासँग रिलेटेड कुराहरू छन् नि, त्यसले चाहिँ मान्छेलाई अलिकति इन्टेलेक्चुअल बनाउँदो रहेछ भन्ने जस्तो कुरो गरे।
अँ अँ त्यो चाहिँ हो, त्यस्तो हो। जस्तो अब महादेवले पनि त त्यस्तो केही किताब लेखा भने त्यस्तो छैन होइन, त्यही भएर महादेव चाहिँ गाँजै खाएर दौडिने मान्छे हो भन्ने टाइपको भयो होइन।
हो
तर कस्तो भन्दाखेरि अब कृष्णले चाहिँ त्यो दिव्य त्यो उपदेश दिए क्या अब हुन्छ नि, अनि त्यो दिएको भनेर लेखेर त्यो सारमा ल्याएपछि सबसे खतरै कृष्ण भन्ने टाइपको भयो होइन।
हो
तर अब विभिन्न अवतारहरू हो, जस्तो त्यसमा पनि त्यसमै लेखाएको छ कस्तो भन्दाखेरि तिम्रो पानी छ नि, पानीबाट छाल बन्छ नि त, तर छाल पानी होइन नि त होइन।
हो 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 हो
छाल चाहिँ पानी हो तर पानी छाल होइन नि त। जस्तै पानीको चाहिँ तिम्रो अलग अलग स्वरूप हुन्छ नि त, भेपर हुन्छ, आइस हुन्छ होइन, तिम्रो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्टेट्सहरू हुन्छ नि।
राइट,
सो भगवान्को अवतारहरू पनि त्यस्तो त्यस्तो फरक फरक क्या, फरक भगवान्मा फरक क्यारेक्टरिस्टिक्स पाउने क्या, तर गर मिल्ने चाहिँ एउटै हो, शिव।
हो, राइट, एउटै हो। तपाईँ भन्नाले गडमा चाहिँ विश्वास गर्नुहुन्छ, भगवान्मा चाहिँ?
गरिहाल्छु नि, भगवान् नहुने भने त हामी नै छैनौँ भने हाम्रो अस्तित्व के रहेर भगवान् नभए त
हो, सही सही हो।
हो नि ब्रो। भगवान् छ क्या मान्ने, मैले फिल गरेको छु भने भगवान् छ क्या राजा, there is God bro. त्यो मैले
तपाईँलाई चाहिँ एउटा प्रश्न सोध्न मन छ कि मलाई, तपाईँ राजावादी हो
भन न, म राजावादी भन्दाखेरि पनि
होइन? तपाईँ गफाडीको राजा हो अरे नि त।
त्यस्तो हिसाबमा चाहिँ म एकदम प्योर राजावादी हो टाइपको। तर अब सरले सोधिहाल्नुभयो होइन राजावादी हो कि होइन भन्दाखेरि अब यसो मेरो एकदम मिक्स फिलिङ छ क्या यो कुरामा। जस्तो कस्तो भन्दाखेरि ब्रो, अब अहिले होइन, अब अहिलेको ताल हेर्ने हो भने मान्छेहरूले राजाको बेलै ठिक भन्छ नि त, तर राजाको बेलामा फेरि गाउँ गाउँसम्म बाटो पुगेको थिएन क्या, सुत्केरीलाई ल्याउनलाई गाह्रो थियो क्या ब्रदर, म जान त्यही भन्छु क्या।
हो हो हो
अनि बिरामीलाई ल्याउन गाह्रो थियो क्या ब्रदर, अनि गाउँमा भएको सुन्तला आउँदै आउँदै थियो त्यहीँ कुहिन्थ्यो होइन, अनि उपचार नपाउने यताउति नहुने दुनियाँ लफडा थियो क्या राजाको बेलामा।
हो
शान्ति थियो, शान्ति कहाँ थियो? काठमाडौँ भ्यालीभित्र शान्ति थियो, जोसँग पहिले सम्पत्ति थियो, आनन्द थियो, गाडी चढ्थे, काठमाडौँमा सबै चिज हुन्थ्यो।
हो हो
जसले भ्यालीभन्दा बाहिरको त्यही थानकोटकै लाइफ देखाएको थिएन उसलाई चाहिँ त्यो ठिक लाग्छ ब्रदर। तर अब अहिले फेरि कस्तो भन्दा अहिले यत्रो ए यो छ ऊ छ भनेको छ, फेरि अहिलेको जमानामा हेर्ने हो भने गाउँ गाउँबाट सुन्तला आउँछ, गाउँ गाउँमा बोलेरो पुगेको छ, बाटो पुगेको छ, ट्र्याक पुगेको छ, हस्पिटल छ, तिम्रो एजुकेसन छ। अब कता चाहिँ राम्रो कता नराम्रो भने यो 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 एउटा हिन्दीमा छ क्या ब्रदर, यो सब मादरचोद मिलके हामी उल्लु बनाएर भन्थ्यो होइन, यो त्यही जस्तो लाग्छ क्या मलाई हुन्छ नि, सबजना मिलेर उल्लु बनाएर क्या।
हो हो है, हो।
अब उल्लु बनाउने पालो कसको भन्ने मात्रै जस्तो क्या ब्रदर, बुझ्नु।
तर जस्तो तपाईँले व्यवस्थामा कम्पेयर गर्नुहुन्छ कि व्यक्तिमा कम्पेयर गर्नुहुन्छ भन्ने कुरा होइन?
व्यक्तिबाटै व्यवस्था आउँछ होइन, किनकि जस्तो मलाई चाहिँ आफूले एकदम सहीको कुराहरू व्यक्तिबाटै व्यवस्था आउने हो।
हो हो
जस्तो तिम्रो कुनै कम्पनी एकदम ल्याङ गरेर हुन्छ नि, त्यो कम्पनीमा खतरा लिडर हालिदियो होइन, एउटा खतरा व्यक्ति हालिदियो भने सारा व्यवस्था पनि चेन्ज हुन्छ क्या ब्रदर, कहीँ पल्ट हुन्छ क्या।
राइट, हो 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 हो।
अनि त्यही भएर त्यो व्यक्तिबाटै आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि राजतन्त्रमा पनि राम्रो व्यक्ति भइदिएको भए
राम्रो व्यक्ति थिए हाम्रो, अब राजा वीरेन्द्र वाज लाइक हुन्छ, उहाँलाई चाहिँ like he was like by everybody क्या, अल ओभर the world क्या ब्रदर, किनकि पिस लभिङ टाइपको होइन,
होइन? हो, right, हो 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 हो। इभन महेन्द्रको भिजन अहिले पनि मन पराउँछ मान्छेले होइन त्यो टाइममा?
मन पराउनु छ नि मान्छेले, महेन्द्रको भिजन भन्छन् नि ब्रदर।
हो नि त।
यो अहिले यो हुन्छ नि पञ्चवर्ष यो महेन्द्रको भिजन त खतरा हो नि त। तर अब वीरेन्द्र भनौँ न, स्वर्गीय वीरेन्द्र राजासँग आउँदाखेरिसम्म चाहिँ अब एकदम पिस लभिङ हुन्छ नि, एकदम त्यो अलिकति ऊ नभएको त्यो टाइपको हिसाबमा as a person maybe use really अब क्यारिस्मेटिक र राम्रो होइन, तर एउटा राजतन्त्र गर्नलाई चाहिँ क्या, राजतन्त्र गर्न अलिकति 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 कडा पनि हुनु पऱ्यो नि त, अग्रेसिभ हुनु पऱ्यो अलिकति।
हो हो एग्रेसिभ टाइपको।
अस्ति हामीले भागवत गीतामा भनेको थियो नि, डिस्क्रिमिनेसन गर्न सक्ने हुनु पऱ्यो क्या। डिस्क्रिमिनेसन भनेको यो चिज सही यो चिज गलत भन्ने कुरा।
राइट।
हामीले त डिस्क्रिमिनेसन भनेको ए यो यसलाई छुनु हुन्न, त्यसलाई त्योवाला होइन कि दिमागले भनेको चिज सबै मनले भने हुनु पऱ्यो क्या।
हो, त्यो चाहिँ दिमागभित्रको डिस्क्रिमिनेसन भयो होइन?
मनमा त सबै चिज गर्न मन लाग्छ नि, तर डिस्क्रिमिनेसन गर्नु पऱ्यो क्या,
हो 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 हो। तर त्यो चाहिँ पोजिटिभ डिस्क्रिमिनेसन भयो क्या होइन?
पोजिटिभ डिस्क्रिमिनेसन गर्नु पऱ्यो नि राजा, गर्नु पऱ्यो, फिल्टर त गर्नु पऱ्यो नि त, हो नि।
राम्रोको लागि डिस्क्रिमिनेट गर्नुपर्छ, फिल्टर त गर्नु पऱ्यो नि त कुराहरूलाई होइन? ठिकै हो। अब तपाईँलाई चाहिँ के लाग्छ, जस्तो अहिले चाहिँ राजतन्त्र भइदिएको भए केही डिफ्रेन्स हुन्थ्यो गणतन्त्रभन्दा?
अहिले राजतन्त्र भइदिएको भए चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दा अहिले राजतन्त्र भइदियो भए अलिकति प्रोग्रेस स्लो हुन्थ्यो कि जस्तो लाग्छ मलाई, किनकि यो स्लो प्रोग्रेस, स्लो प्रोग्रेस हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ क्या।
योभन्दा बेटर हो है?
किन खुल्नु पाउँदैन थियो नि त, अलिक खुल्न पाउँदैन नि त।
हो।
तर कसरी खुल्ने भनेर यति खुल्दा खुल्दै अब मैले घाटा गेडैदेखि गएर खुल्नु पनि भएन होइन, तर कति खुल्ने भन्ने छ नि त।
हो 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 हो
हावा छिर्नु पऱ्यो, आनन्द आउनु पऱ्यो, टाइट हुनु भएन, रातो चाहिँ दाग लाग्नु भएन होइन।
हो। सायद अब तपाईँको राजतन्त्र भइदिएको भए कमेडी सर्कल पनि आउने थिएन होला, चिलपिल आउने थिएन होला।
आउँदैन थियो नि, कहाँ आउँदैन, बिकिले आउँदैन थियो नि, तिम्रो चाहिँ उताबाट बिकीले आँटै गर्दैन थियो नि होइन। अब तिमीले कमेडी दरबार भन्ने नाम राखेको त दरबारको पहिला सुरु त दरबारको चाहिँ सचिवको चाहिँ साइन लिएर गएर उहाँबाट पास लाउनु पऱ्यो।
हो नि।
सर उहाँहरूले त सरकार दरबार भन्ने नाम युज गर्नुभएको छ भनेको कुन दरबार भनेको कमेडी दरबार भनेको कस्तो हो भन्ने टाइपको हुन्थ्यो होला होइन।
हो नि।
एक ठ्याक हामीले गएर उहाँहरूको अगाडि प्रस्तुत गर्नुपर्ने हुन्थ्यो होला होइन। अनि ब्याक टु हामी त्यही सन्तोष पन्तकैमा पुग्थ्यौँ नि त फेरि होइन। अब अहिले त फ्री छ नि त राजा, अहिले दिएको फ्रिडम त गणतन्त्रले दिए हो नि त राजा।
हो हो हो।
फेरि म फेरि गणतन्त्रवादी चाहिँ होइन है।
तर है, तर फेरि अहिले राजतन्त्र भइदिएको भए चाहिँ ऋषि धमला चाहिँ ऋषि धमला जस्तो हुन्थेनन् होला क्या, भूषण दाहाल जस्तो हुन्थ्यो होला क्या।
भूषण दाहाल जस्तो हुन्थ्यो हो, मजा आउँदैन थियो लाइफमा, मजा आउँथ्यो नि त।
आउने थिएन।
ऋषि धमला जस्तो नभए मजा आउँथ्यो त केटा मलाई होइन, त्यसै रमाइलो क्या ऋषि धमला होइन।
हो नि।
हाम्रो प्रोग्राममा होइन त ब्रो, कमेडी दरबारमा यो प्रोग्राम कुन प्रोग्राम भने यस्तो पछाडि हेरिरहेको थाहा नपाएर होइन, ब्रो थाहा नै रहेछ कि कुन प्रोग्राममा आयो क्या, छोटले थाहा नै हुँदैन नि।
हो, अस्ति आउँदाखेरि रमाइलो हो है।
सो गणतन्त्रले हामीलाई लगभग धेरै फ्रिडम दिएको छ होइन। टिकटकमा त्यसरी नाङ्गै नाच नाच जुन भइरहेछ होइन, जुन लफडा दुनियाँ भइरहेछ, जुन दुनियाँ कन्टेन्ट क्रिएट भइरहेछ, ए बाबा चिलपिल ब्यान्ड हुन्थ्यो यहाँ, ए बाबा चिलपिल ब्यान्ड हुन्थ्यो यहाँ भन्ने होइन,
हो हो नि। नेपालमा स्ट्यान्डअप कमेडी भन्ने सुरुवातै हुन्थेन होला होइन?
सुरुवातै हुँदैन थियो नि ब्रदर। धेरै चिजहरूमा रुकावट हुन्थ्यो अनि पावर सीमितसँग भइसकेपछि अनि झ्याउ हुन्थ्यो क्या।
हो। तर सबै व्यवस्थाको पोजिटिभ र नेगेटिभ एस्पेक्टहरू छन्, अभियसली छन् त्यो चाहिँ होइन?
अँ अँ अनि मलाई जस्तो लाग्छ ब्रदर भन्दाखेरि जस्तो कुनै पनि व्यवस्था पतन हुनको लागि हुन्छ नि, त्यो पतन हुनलाई बाहिरी शक्तिबाट भन्दा नि जहिले पनि त्यो व्यवस्थापनको भित्र पतन हुनुपर्छ अनि बाहिरले हान्छ क्या। जब बाहिरको मान्छेले थाहा पाउँछ नि ए म भित्र पतन छ ल यही बेला हान भनेर हान्ने हुन्छ नि, हो त्यो बेला हानेपछि ट्याक्क टुक्रिन्छ नि त। तिम्रो भित्रै स्ट्रङ छ भने त त्यो बाहिर हान्ने मान्छेलाई त उल्टो असर पर्ने हो नि त। सो हाम्रो चाहिँ कस्तो कुनै पनि व्यवस्थापन कुनै पनि देशमा केही चिजलाई पतन गराउनको लागि चाहिँ स्टार्टिङ चाहिँ सिड चाहिँ भित्रैबाट हुन्छ क्या।
हो हो हो।
त्यो चाहिँ मेरो मान्यता हो। यो कुन मान्यता हो कुन फिलोसोफी केही थाहा छैन मलाई।
यो हामी अलि फिलोसफरै जस्तो गफ गऱ्यौँ होइन?
अँ हो नि, रमाइलो छ नि ब्रदर।
तर ठिक छ, यो कमेडी दरबार कस्तो भइरहेछ?
अँ कमेडी दरबार त यार, कमेडी दरबार त मलाई अब यस्तो छ, सुरु सुरुमा त लास्ट गाह्रो भएर मलाई त्यो गर्नलाई होइन, लेखेर आएर गर्नलाई।
रमाइलो भइरहेछ?
अब बिस्तारै त्यो क्याच त्यो भइरहेको छ, तर मलाई त पर्सनल टाइमिङ मिलाउनु चाहिँ गाह्रो भइरहेछ कि।
हो हो।
15 दिनको दिन ट्याक्कै एउटै ठाउँ सुटिङमा म फेरि अलिकति कस्तो भन्दाखेरि अलिक घुमिरहनु पर्छ क्या मलाई ब्रदर, काममै भए पनि 10 तिर दौडिरहनु पर्छ, एक ठाउँ बस्नु सक्दिनँ म। अनि मेरो फेरि एउटा काम मेन काठमाडौँ बाहिर छ, अनि त्यो लफडा भइरहेको छ कि यता पनि तानिदिने उता पनि तानिदिने, मेरो चाहिँ त्यो झ्याउ भइरहेको।
हो हो हो। हो हो। तर म चाहिँ कमेडी दरबारमा तपाईँ त लास्टमा जोडिनु भयो होइन, तपाईँ जोडिँदैछ भनेपछि सबभन्दा बढी खुसी हुने म पनि थिएँ क्या।
अँ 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 मलाई नि हो सुरुमा ल मलाई कमेडी मैले सुटिङमा चिनेँ भने पुरा हिमेश पन्त भनेर कति आनन्द भएको थियो मलाई नि हो भनेर, किन उसलाई त पहिले चिन्न हो नि त तिमीलाई त।
हो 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 हो। किन भन्दाखेरि तपाईँले याद छ कि छैन, म मेरो युट्युब च्यानलमा पनि त्यो भिडियो रहेछ क्या।
हो हो
5 वर्ष अगाडि हामीले त्यो क्लासरुमवाला होइन भाइन्स टाइपको भिडियो गरेका थियौँ क्या।
ए अँ भने भाइन्सको हो नि ब्रदर। हिजो पनि पिके भाइन्समा गएको थिएँ म क्लासरुममा टिचर बन्नलाई। अस्ति त्यो 5 वर्ष अगाडि टिचर थिएँ, अहिले पनि टिचर छु। त्यसले मलाई कहिले प्रिन्सिपल बनाउँछ कुरिरहेको छु म होइन।
हो हो
5 वर्ष भइसक्यो, मान्छेको त हुनु पऱ्यो नि त हुँदैन।
हो नि, हो हो हो।
5 वर्ष अगाडि टिचर भए मान्छे त अहिले त प्रिन्सिपलको रोलमा आउनुपर्ने हो होइन। तैपनि मलाई चाहिँ म्याकुरीले चाहिँ टिचरै बनायो हिजो, त्यो पनि यस्तो बेवकुफ टिचर बनायो।
ठिक
तर टिचरहरू त्यस्तै बेहोस। हिजोको एपिसोड दामी छ यार म्याकुरीको, मजा आउँछ त्यो एडिट सेडिट भइसक्यो।
हो है। हो।
अब मेरो आफ्नो एक्टिङ त कसो छ भने पातै होला होइन, तर त्यसको त्यो यताउति। अनि अर्को त्यो जिरे भाइ छ नि, जिरे भाइ लास्ट हाँस उठ्दो रहेछ क्या ब्रो, लास्टै कमेडी छ त्यो चाहिँ।
लास्ट कमेडी त हो नि। अब जोइसम्म पनि थिएँ नि।
अँ जिरे भाइ लास्ट कमेडी रहेछ क्या, त्यसको त्यो अनुहारै 10वटा एक्सप्रेसन दिने क्या ब्रदर। अब एउटा एक्सप्रेसन चाहिएको ठाउँमा ल यस्तो गर्छ अलिकति पिसाब यस्तो गर भन्यो भने 10वटा एक्सप्रेसन हानिदिने क्या जिरे भाइले, खतरा थियो यार हिजो।
हो ए हो है।
शिव सरको नि एक्टिङ त दामी हो नि पछाडिबाट।
सरले मान्नु भएन नि सर त्यो केटीको काखमा बसेर एक्टिङ गर्नु त भनेको मान्दै मान्नु भएन नि।
ए अनि जस्तो कमेडी दरबारमा तपाईँलाई अहिलेसम्मको एकदमै आफूलाई गर्न पनि मजा लागेको एपिसोड चाहिँ कुन हो?
मलाई कमेडी बोका पनि रमाइलो थियो, बोका पनि रमाइलो, तर मलाई गर्न मन रमाइलो लागेको चाहिँ पाइलट हो, तर त्यो चाहिँ खासै राम्रो हुन्छ किनकि म सुरु सुरुमा भएर आत्तिएर त्यो के के बिर्स्यो डायलगहरू होइन।
बोकाम्यान? हो हो
तर अहिलेको फेरि त्यो पाइलटको हान्न पायो भने अहिले चाहिँ किल हानिदिन्छु जस्तो लाग्छ मलाई।
हो है,
अब चाहिँ त्यति कन्फिडेन्स आइसक्यो क्या। अब चाहिँ मलाई स्टेजको फियर छैन, अब त्यही मलाई फियर भनेको स्क्रिप्टको मात्रै हो, डर लाग्ने।
हो। तर तपाईँलाई डिट्टो फेरि पाइलटै जस्तो देखिँदैछ है।
अब मलाई फेरि यस्तो रहेछ क्या ब्रदर, अब आर्मीमा फेरि आर्मी जस्तो देख्थ्यो होइन, अनि अब अस्ति आइमाईको केटी मान्छे भनेको डिट्टो केटी मान्छे जस्तो देख्थेँ क्या, जे पनि देखिदिन्छ मलाई।
हो हो, ल केले साथ दियो यो तपाईँलाई यार?
यो अब मलाई चाहिँ त्यही मैले भनेँ नि, जस मेरो वरिपरि शिव भगवान् छन् क्या राजा।
हो
मेरो वरिपरि आज पनि शिव भगवान् हल्का ताण्डव गरेर त्यहाँ मैले टोलमा ताण्डव देखाएर आएँ होइन।
हो हो
अनि जस मलाई लाग्छ यार, त्यस्तो लाग्छ यार मलाई, शिव भगवान् वरिपरि नै घुमिरहेको छ जस्तो लाग्छ क्या मलाई।
हो। तपाईँलाई के लाग्छ यो टाइम म्यानेज गर्न चाहिँ कतिको गाह्रो छ, कतिको सहिलो छ? किन भन्दा एकदमै गाह्रो यार तपाईँलाई इन्भाइट गर्न पनि।
भने ब्रदर मलाई यसो क्या फेरि कस्तो, म पनि पोडकास्टर, सर पनि पोडकास्टर, मेरो पनि अर्को टाइम झुलाइदिरहेको हो नि, अनि सरको टाइम मैले झुलाइदिरहेको हो नि, यो त मैले पुरा चेन चलिरहेको रहेछ क्या यहाँ।
हो हो हो
उताबाट आउँछ अब होप हुन्छ नि त ब्रदर, आउँछ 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 लास्टसम्म नै आइहाल्छ कि भन्ने होप हुन्छ होइन। उताबाट के भनिदिन्छ कहिले भनिदिन्छ, म्यानेजरले के भन्छ, ठिस भयो, कहिले कता कहिले कता, त्यस्तो हुने क्या ब्रदर पोडकास्टमा चाहिँ। अनि त्यही भएर केसी र म मात्रै मिलेर दुईजना मात्रै गफ हानिदिने, कसैलाई बोलाउनु पनि पर्दैन होइन।
हो है, हो हो। त्यस्तो पनि एपिसोडहरू बनेर आउँछ तपाईँहरूको।
इनफ्याक्ट कहिले काहीँ केसीले भ्याएन भने म त एक्लै नै हानिदिन्छु भनेर आँटेको छु हुन्छ नि, टेन्सनै भएन नि त ब्रो, कसैलाई डिपेन्डेन्सी भएन नि त।
हो हो हो
अब गेस्ट आएपछि मात्रै पोडकास्ट चल्न थाल्यो भने त, गेस्ट आइदिएन भने त पाँचचोटि झुलाइन्छ यार गेस्टले ब्रो।
हो, ठिक हो।
उनीहरूको के के चलिरहेको छ, अनि उनीहरूलाई पनि फेरि उनीहरूलाई पनि मलाई मसँग रिस उठेर होइन नि त ब्रो, उनीहरूको पनि त्यस्तै हो लाइफ। नेपालमा सबैको कामै त्यस्तै छ कि, कसैको कामको ठेगान छैन,
हो, छैन छैन।
कसको काम ठेगान छ ल भन न। अनि यो सर्कलमा मुजी नेपाली घुमियाछ घुमियाछ घुमियाछ, अनि जो जो उठिन्छ उछिटेर उता दुबई र जापान पुगेको छ, बाँकी त त्यसमै घुमिरहने हो क्या ब्रो।
हो,
तिमीलाई चारजनाले झुला हुन्छ, तिमीले चारजना झुलाइरहेको हुन्छ, ए ब्रो वाइल्ड ए गन्जागोल छ क्या त्यो।
एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, यही सर्कलमा चाहिँ चलिरहेको छ नेपाल है।
अब उता भने उता हुँदैन, अनि अब त्यस्तै हो अब नेपालमा त्यही भएर
नेपाल पछि पर्नुको कारण चाहिँ यो टाइमको भ्यालु नभएर हो नि जस्तो लाग्छ तपाईँलाई के लाग्छ?
हो। नेपालमा चाहिँ हाम्रो कल्चर चाहिँ कस्तो रिल्याक्स कल्चर छ नि त। रिल्याक्स कल्चरमा के हुन्छ भन्दाखेरि जति पनि टाइम छ, अनि सबैजना मर्छन्, म त मर्दिनँ होइन, सबैजना बुढो हुन्छन्, म त हुँदिनँ होइन, सबैलाई रोग लाग्छ, मलाई त लाग्दैन। त्यस्तो हिसाबमा चाहिँ सोचाइ त्यस्तो हुन्छ क्या।
हो
एउटा त पोजिटिभ सोचाइ हो आफ्नो लागि त्यो सोच्नु होइन, म कहिले पनि मर्दिनँ भनेर झन् एकदम खतरा खतरा, म त कहिले पनि मर्दिनँ भनेर झन् खतरा खतरा काम गर्नु त कहाँ कहाँ, ए म त कहिले पनि मर्दिनँ, टन्नै टाइम छ नि भनेर सुत्दिन्छौँ क्या हामीहरू।
हो
चाहिँ काम गर्नुपर्ने हो नि त।
हो, सही कुरा हो,
सो हाम्रो टाइमको भ्यालु भनेर चाहिँ अब एक घन्टा कहीँ ढिला जाँदाखेरि अब जागिर फुस्क्यो भने अनि मान्छेलाई टाइमको भ्यालु थाहा हुन्छ क्या। तर हाम्रोमा जागिर फुस्किँदैन नि त।
सही कुरा
हाम्रो त अब भनौँ न अफिसमा नगएर सरले हाकिमले फोन हान्दा फोन उठाएन, अनि सुन्नु न सर हेर्नु न चार्जमा राखिरहेको थिएँ नि भन्न मिल्छ नि त नेपालमा त, मिल्छ नि नेपालमा त हाकिमलाई क्या, विदेशमा मिल्छ त्यस्तो, जापानमा मिल्ला
हो, पोसिबल छैन त्यो।
होइन, जापानमा मिल्ला त्यस्तो
हो हो हो। अनि अब यो नेपालमा चाहिँ अलिकति त्यो सिस्टममै प्रब्लम छ होइन, ब्युरोक्रेसीमा प्रब्लम छ।
छ क्या। हाम्रो कल्चरमै अलिकति अलिकति कल्चर रिल्याक्स छ क्या हाम्रो, तिमीलाई लाग्दैन ब्रो?
हो नि, हो नि, एकदमै रिल्याक्स छ।
कल्चर रिल्याक्स छ क्या हाम्रो भने। त्यही भएर मलाई कस्तो लाग्छ भन्नु सर, हामीले पनि राजनीति यो सबै चिज गरेर हामीलाई न्युयोर्क सिटी जस्तो बनाउँछु काठमाडौँ, त्यो होइन क्या, त्यस्तो त्यो साइकोतिर जाने होइन क्या। हाम्रो त देश विकासमा टन्न पैसा भएपछि के गर्ने हो त, मठ मन्दिर पार्कहरू बनाउने ताकि होइन जनताहरू आनन्दले घुम्न पाओस्, काम केही गर्ने केही इन्कम होस्, तर जनतालाई पुरा इकोनोमीमा बिहान 5 बजी नै उठेर त्यो ए लाइन लाएर त्यो टिफिन बोकेर अफिस त्यो होइन क्या।
हो
नेपाली त्यसरी बाँचेको होइन, नेपाली हामी बाँच्नलाई हामी त हिमाल हेर्ने, हामी चराचुरुङ्गी खोला नाला त्यो हो क्या।
हो, सही
हामी बनेकै त्यसको लागि हो क्या।
हो
हामी यो स्पिरिचुअल ल्यान्ड जुन छ नि, यो स्पिरिचुअल ल्यान्ड बनेकै त्यसको लागि हो क्या।
हो
हामी कहाँ बिर्सेको ल्यापटप ट्याक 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 क्रिप्टो गरेको त्यो हाम्रो होइन। हामीबाट विदेशी पाहुना आएकालाई एकदम खुसी भएर घुमाइदिने हो क्या। अनि त्यहाँ डलर झर्छ नि त, देश चलिगयो त, सिम्पल छ।
हो हो नि, हो हो। तपाईँले भने जस्तो यो हाम्रो कल्चर चाहिँ किन रिल्याक्स छ भन्दाखेरि जस्तो विदेशतिर चाहिँ बिदा भयो भने एक दिन हुन्छ नि त, 12 महिनामा एक महिना बिदा हो क्या दसैँ तिहारमा।
अनि हेर त ब्रदर, ए बाबा कति गर्दै कति, ए यो त्यो श्राद्ध त्यो फेरि पिण्ड सिण्ड सबैमा छुट्टी दिन्छ नि त नेपालमा त होइन।
12 महिनामा एक महिना भनेको होइन। हो नि, हो
अब श्राद्धमा पनि छुट्टी माग्न पाइयो, पूजामा पाइयो, छुट्टी नै छुट्टी छ नि ब्रदर। अनि आफन्तहरू भेट्या भेटेछ, वाक्कै भेट्दा धेरै भेटेर झगडा भइसक्यो नेपालमा पनि होइन।
हो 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 हो
सो त्यो हिसाबमा हाम्रो कल्चर रिल्याक्स कल्चर हो क्या। हामीले अरू विदेश, मेरो विचार एकदम पर्सनल हो है यो फेरि, ए यसले त हामीलाई त अल्छी भन्नु, यो मेरो एकदम पर्सनल विचार हो मेरो। जस्तो नेपाल कस्तो भन्दाखेरि मलाई लाग्ने के, अब इन्डिया जस्तो दिल्ली जस्तो एकदम हसल बसल भएर वाइल्ड हुनु परेन नि, एकदम स्लोली जाँदा भयो, चिल्याक्स। हाम्रो त स्पिरिचुअल हो नि त, बिहान उठेर टक्क नुहाइधुवाइ गरेर होइन, त्यसको लागि तातो पानीको व्यवस्था हुनु पऱ्यो सबैसँग होइन।
हो हो, सही कुरा
हामी त चोखो हुनु पऱ्यो नि त, नेपालमै पानी छैन ला, अनि तनाव छैन त होइन।
हो नि, हो।
हामी त एकदम स्पिरिचुअल, बिहान उठेर टक्क नुहाउने अनि टक्क मठ मन्दिर बनाइदिएको थियो होइन पहिला, टक्क घुम्ने। अब अहिले सबैजना यस्तो यस्तो गरेर खैनी खानेले काठमाडौँ बनाइदिएछ ब्रदर। अन्त कहाँ गयो त काठमाडौँको अस्तित्वै छैन, हाम्रो कल्चरै छैन। सो मलाई चाहिँ त्यस्तो लाग्छ, हामी टेक्नोलोजीसँग लिने, टेक्नोलोजी लिने, मैले त्यो लिँदै नलिने भने होइन क्या, तर कस्तो भन्दाखेरि हामीलाई त्यस्तो मरिहत्ते गरेर अरू जस्तो गर्नुपर्ने खालको कल्चर पनि छैन जस्तो लाग्छ। हाम्रो बनावट नै छैन, हामी चिल्ने मान्छे हो क्या ब्रदर।
होइन, चिल त हो कि, तर एट the same time सिस्टमको त आवश्यक छ नि त। फेरि गभर्मेन्टले जुन चाहिँ बनाउने सिस्टम छ नि, त्यो एकदमै आवश्यक छ कि।
सिस्टम त अफकोर्स नि ब्रदर।
किन भन्दा मैले के देखेको छु भन्दाखेरि होइन, कतिपय नेपालीहरू क्या विदेशमा हुँदाखेरि चाहिँ टाइममा काम गर्ने होइन, एकदम पङ्क्चुअल हुने होइन, एकदमै मेहनत पनि गर्ने, तर नेपालमा आइसकेपछि ए नेपाल के हो र भने त्यही मान्छे क्या, सेम मान्छे
हो हो एकदमै, एकदमै। त्यो मान्छे आउनु बित्तिकै एयरपोर्टमा फर्स्ट त्यसले थुक्छ क्या, अब कस्तो के भयो के भयो त्यो हुन्छ नि, लौ न म त फेरि नेपाली भएँ क्या भन्ने टाइपको होइन।
थुक्छ हो नि।
अनि हो त्यो सिस्टममा बाहिर जाँदा चल्छ क्या हो।
हो नि, हो नि, हो
अनि फेरि यस्तो नि त ब्रदर, नेपालमा सिस्टम नभए होइन नि त यार, भनौँ न जहिले पनि भन्छ अमेरिका डिस्कभर नहुँदाखेरि हाम्रो चाहिँ टक्क लाएर चोकमा हाम्रो पानी पँधेर थियो, कहाँबाट पानी ल्याएर पानी पँधेर चोक बनाएको थियो यार मान्छे रिक्रिएसन गर्नलाई भनेपछि।
हो हो
अनि हामीसँग वेद सेद थियो, हामी त्यो हाई सोसाइटी हाई कन्सियस लेभलमा पुगिसकेका मान्छे हो क्या ब्रदर।
हो हो
हामी त त्यो अरू मान्छेहरू हुन्छ नि, खास अहिले नेपाली रुखमा जस्तो छ, अरू चाहिँ विकसित जस्तो, हामी बाँदर जस्तो छौँ, तर पहिला हामी एकदम हायर कन्सियस लेभलमा पुगिसकेका हाम्रो हो नि त ब्रदर।
हो हो नि, हो नि, हो हो
त्यतिखेर अरूहरू चाहिँ बरु ए गर्दै हग्दै बसेको थिए होइन।
हो
फ्रान्समा तिम्रो चाहिँ फ्रान्सको चाहिँ रातदरबारमा पार्टी हुँदाखेरि टोइलेट थिएन ब्रो, तिम्रो चाहिँ टोइलेट नभएपछि टन्न त्यत्रो मासु खाइसक्यो कहाँ हग्ने भन्दा भर्याङ मुनि हग्ने सबजनाले। त्यो प्लेग कहाँबाट फैल्यो भन्ने ठाने ब्रदर, अनि त्यो पर्फ्युम कहाँबाट आयो भन्ने ठाने, अनि त्यो अति स्मेल गर्न आएपछि त्यसलाई ओभरटेक गर्नको लागि त्यो पर्फ्युमहरू निक्ल्यो अरे क्या, मैले सुनेको होइन।
हो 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 हो
अनि क्विनको लागि बनायो क्या त्यो टोइलेट, अब अति भयो क्या, किनकि पहिलाको हाम्रो अहिलेको टोइलेटको डिजाइन यस्तो यु सेप छ नि, बिचमा पानी सिल, त्यसले गन्ध रोक्छ क्या होइन।
राइट हो।
सो त्यो चाहिँ क्विनको लागि बनाएको होइन, त्यो धेरै पछि आएको हो क्या ब्रदर। हामी धेरै अगाडि सिभिलाइज, हामी धेरै हायर कन्सियसनेसमा गइसकेको थियौँ, बिचमा कहाँ के भयो के भयो।
यसो भन्न मिल्छ यसलाई, जस्तो हामीलाई चाहिँ उनीहरूको क्रिएटिभिटी छ नि त्यसले डोमिनेट गर्यो हामी नेपालीहरूलाई, किन त्यसबाट हामी प्रभावित हुँदै गयौँ नि त होइन।
अँ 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 हो, तर त्यो क्रिएटिभिटीको लागि पनि त एउटा नलेज त चाहियो नि त, केही नलेज त चाहियो नि त, हामीबाट ल्यायो हो के हो नि ब्रदर।
त्यो नलेज फेरि उनीहरूले हाम्रै चाहिँ हाम्रैबाट ल्यायो क्या, हाम्रै शास्त्रहरूबाट सबैबाट लिएर उनीहरूले चाहिँ त्यो क्रिएटिभिटी ल्याए, त्यसको डोमिनेसनमा हामी पऱ्यौँ नेपालीहरू।
त्यसो अस्तित्वलाई भनौँ, त्यही गीतामै भनौँ न, क्लोनिङको कुरा त्यहीँ छ अरे क्या
हो हो नि, हो
होइन। अनि क्लोनिङको कुरा त्यहीँ छ भनेपछि गीता लेखा त अहिले होइन, होइन कति हजार वर्ष अगाडिको कुरा हो यो।
हो
अनि त्यसपछि सो क्लोनिङको कुरा छ, अर्ग्यान ट्रान्सप्लान्टको कुरा छ होइन ब्रदर होइन।
एक्ज्याक्टली हो
अनि त्यसपछि कन्सेप्ट त छ नि त, जस्तो ल के पनि छैन मान्छे साइको भएर ल गाँजा खाएर कुरा गरे भने अँ एउटा यस्तो भगवान् बनाइदिउँ जो चाहिँ होइन अलिअलि मोटे मोटे अनि टाउको चाहिँ हात्तीको क्या घन्टाको भन्यो अरे कसैले, त्यो सोचमा त आयो नि त राजा।
हो हो नि, हो राइट, हो हो
सो त्यो सोच धेरै अगाडि आइसकेको कुराहरू। सो अनि त्यो गीताहरू पढ्दै जाँदा त्यहाँ भनेको थियो नि त हामीलाई एकदम साइन्टिफिक रहेछ भनेर के, किनकि साइन्समा लागेको मान्छेहरू पनि लागेको छ नि त त्यसमा। सो त्यो हिसाबमा हामी धेरै अगाडि हायर कन्सियसनेसमा पुगिसकेका थियौँ।
हो
अनि बिचमा के भयो, कता भयो कता के भयो, के त बाटै परिवर्तन भयो क्या हाम्रो राजा।
हो
हामी त अहिले कस्तो भन्दाखेरि एकदम काठमाडौँ त अब यस्तो यो सफा टेम्पो ए कहाँ जाने कहाँ जाने ए रत्नबाग रत्नबाग त्यो होइन क्या ब्रदर, हुन्छ नि त।
हो
रत्नबागबाट रानी पोखरी जाँदाखेरि बाघले खाइदिने टाइपको हुनुपर्ने हो क्या, बुझ्यौ मैले भने?
हो हो
रत्नबागदेखि बाघ रानी पोखरीसम्म गएको बाघले बिचमा खाइदिने भन्ने त्यो टाइपको जङ्गल सङ्गल सिनारी भएर होइन, त्यो अर्कै लेभलको अर्कै हुन्छ नि तिम्रो एकदम लाइक सिटी अफ टेम्पल्स भन्छ नि त काठमाडौँलाई, त्यो चिज कन्टिन्यू नै हुँदैन क्या।
उयो जस्तो काठमाडौँमा चाहिँ तपाईँको सिटी नै भए तापनि त्यो चाहिँ प्लान्ट सिटी भइदिएको भए एकदमै गजब, अनप्लान्ड भइदियो क्या तपाईँको, जताततै जे राखिदिने भयो होइन।
कस्तो मजा आउँथ्यो नि। अँ अँ यार
तर अब अहिले तपाईँले चाहिँ तपाईँ हामीले हेर्दाखेरि ललितपुर भक्तपुर त राम्रोसँग डेभलप भइरहेको छ नि होइन अहिले समय एक्ज्याक्टली हो नि त, हो
अँ ओ किन भन्दा त्यो सिटी बन्या धेरै अगाडि बन्यो भएर नि त, अगाडि प्लान थियो क्या, अगाडि सिस्टम थियो क्या ब्रदर, धेरै सिस्टमहरू थियो क्या अगाडि। मलाई लाग्छ जस्तो हामीले देख्दैनौँ तिम्रो बाटो बाटोमा त्यो दमकलको बाटो पानी झिकेर दमकल फ्याल्नेवाला अहिले पनि देखिन्छ नि, त्यो मलाई कहिले पालाकोमा त राखे सोचे हेर नि त्यतिखेर क्या, जब कि त्यतिखेर बाटो पनि थियो, दमकल आनन्दले गुड्थ्यो, त्यही पनि होइन चाँडैको लागि चाहिँ यो चिज चाहिँ पर्याप्त हो, किनकि दमकलले पर्याप्त मात्रामा पानी लान सक्दैन, एउटा लिमिट हुन्छ दमकलको होइन।
हो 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 सही हो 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 हो
इनफ्याक्ट त्यो चिज त अहिले चाहिने हो नि त, किन अहिले टक्क नजिकबाट दमकल त जान सक्दैन, सर मान्छे पाइप लिएर गएर त्यहाँ खोलेर गएर झर्र गऱ्यो त। सो अहिलेको निड भएको कुरा हाम्रोमा 50 वर्ष अगाडि सोचिसकेका थिए ब्रदर। सो त्यो हिसाबमा हाम्रो त अगाडि हामी भनौँ न एकदम त्यो कस्तो यो कस्तो भन्दाखेरि 1 2 3 4 5 6 7 8 फर्स्ट बोय होइन, 9मा नि फर्स्ट, 10मा लपसप परेर लामो ट्यापे भइदिएर आएको क्या।
कुरा बुझ्यौ, देखिन्छ नि त्यस्तो हुन्छ नि।
हो।
के भयो त्यो खतरा पढ्थ्यो त यार, जिल्ला स्तरमा त टप हान्यो, जिल्ला टप हान्यो भनेको यतापट्टि उता ट्यापै भइसक्यो 10मा क्या। के भयो त बिचमा कता बाह्र परिवर्तन भयो हामीलाई त्यस्तै त्यस्तै जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो। राइट, हो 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 हो।
कहाँ गयो कहाँ क्या ब्रदर, क्या ज्ञान हुन्छ नि ब्रदर हामीलाई। अब मैले अस्ति अस्ति हेरेको थिएँ कि ब्रदर, त्यो विष्णु भगवान्को बे अस्ति भर्खर भयो नि, तुलसीको बे से यताउति होइन।
हो हो।
अनि त्यो भएपछि कस्तो क्या प्रोसेसहरू हुँदो रहेछ क्या हुन्छ नि त्यसमा क्या। अब यो त्यो यस्तो। अनि विष्णु भगवान् चाहिँ 4 महिना चाहिँ आराम गर्नु हुँदो रहेछ क्या। अनि विष्णु भगवान्को मेन काम भने चाहिँ ब्रह्माले क्रिएट गरे, विष्णुले चाहिँ म्यानेज गर्ने रहेछन् होइन। अनि विष्णु भगवान्लाई म्यानेज गर्ने भनिसकेपछि चाहिँ उनी 4 महिना सुतेपछि अब कसले म्यानेज गर्ने त ब्रो, कोही न कोही त चाहियो त्यहाँ। अन्त त्यहाँ गणेश महादेव त्यो को को आउने, अनि गणेश चतुर्थी भनेको उहाँको ड्युटी सिद्धिएपछि उहाँलाई टक्क बिदाइ गर्ने टाइपको रहेछ क्या। अनि यता महादेव, अनि यता गुरु पूर्णिमा होइन, क्या दामी दामी चलन हुँदो रहेछ क्या हाम्रो सनातन धर्ममा क्या।
हो हो
कसैले भन्दैन नि त त्यो हामीलाई, किन मनाएर पनि थाहा छैन क्या, के सुरु भयो त अब आज गुरु पूर्णिमालाई यो तिथिलाई ल के सुरु भयो त त्यसो भए, खतरा चिज रहेछ क्या ब्रदर क्या, एकदम बबाल नि ब्रदर।
हो हो नि, हो नि, हो। हो, त्यसमा साइन्टिफिक कुराहरू पनि एकदमै रिलेट गर्छ क्या तपाईँको, होइन?
अनि अब तिमी भन न, साइन्टिस्टहरूले पुरा टेलिस्कोप हेरेर लाइट साइट लेजर सेजर दुनियाँ गएर 50,000वटा लाइन लेखेपछि बल्ल ए यति रहेछ डिस्टेन्स भनेर थाहा पायो क्या।
हो
मुझे हाम्रो हजुरबाले यहाँ पात्रो हेरेर न्याङ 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 त्यहीँ गरिदिन्थ्यो क्या। हजुरबाले न टेलिस्कोप न केही, यहाँ हजुरबाले यसो हान्ने हो होइन, बलवान हानेर निकालिदिन्थ्यो चिना हाम्रो हजुरबाले।
हो,
भनेपछि त्यो के सिस्टम त थियो नि त, साइन्स त थियो नि त ब्रदर।
राइट, हो हो।
त्यो त्यही भएर एस्ट्रोलोजी नि खतरा लाग्छ ब्रो मलाई, ज्योतिष विज्ञान पनि। मेरो आफ्नै हजुरबा ज्योतिष होइन, मैले एकदम क्लोजली देखाएको छु क्या त्यो कुरा क्या।
हो है, हो हो
अनि मलाई रिग्रेट हुने चाहिँ त्यो हजुरबा अब बितिसकेपछि अथवा बोल्न नसक्ने अशक्त अवस्थामा पुगिसकेपछि चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि त्यो यो ज्ञान चाहिँ अब गयो जस्तो लाग्यो क्या मलाई। त्यो बुढाको यसो रुममा हेर्दाखेरि किताबै किताबहरू होइन, त्यो सबै हेर्दाखेरि ल अब यो ज्ञान चाहिँ पतन हुने भयो भने, किन भन्दाखेरि अब मेरो बाउ र काकाहरू पनि त अब जागिसकेर खानु पऱ्यो नि त, काठमाडौँ छिर्नु पऱ्यो नि त।
हो हो।
त्यहाँ काठमाडौँ नछिरे भए मैले अहिले माइक अगाडि यसरी चस्मा लाएर बोल्न सक्थेँ त, अहिले नुवाकोट हान्दै हुन्थ्यो त, डल्ला फोड्दै हुन्थ्यो त म होइन।
हो हो।
त्यो गरेँ होइन। तर त्यो गर्दाखेरिको एउटा साइड इफेक्ट भनेको चाहिँ अब त्यो विज्ञान छोड्नु पऱ्यो कि। मैले अस्ति नै पनि भन्दै थिएँ, जस्तो हजुरबाउले छोरालाई इङ्ग्लिस पढाएपछि नाति बिग्रिन्छ अरे क्या होइन,
हो नि,
हजुरबाउले टक्क शास्त्र पढेर आएको होइन, छोरालाई पनि शास्त्र पढायो भने नातिले पनि पढ्थ्यो। टक्क हजुरबाउ शास्त्र पढेको होइन, मेरो छोरालाई त अङ्ग्रेजी पढाउँछ, छोरालाई अङ्ग्रेजी पढाएको नाति पो बिग्रियो त ब्रो। त्यो भए नि त नेपालमा त।
ठिक हो,
हाम्रो म त एकदम, म त नेपाली हुनलाई मलाई एकदम हुन्छ नि, म बाहिर धेरै देखाउँदिनँ होइन, तर मलाई भित्र गर्व लाग्छ एकदम होइन। नेपाली एकदम हामी गर्व लाग्ने हुँदैन, अब बुझ्नेको लागि सही हो, नबुझ्ने त नेपाली छोडेर जाऊ होइन, तिम्रो परिस्थिति त्यस्तो छ। तर लाइक मलाई चाहिँ भगवान्ले परिस्थिति पनि ठिक गराइदियो र नेपाल जस्तो ठाउँमा पनि जन्मिएँ क्या।
हो है,
अनि लाइक अति त्यो अस्तिको भनौँ न ल, त्यो इस्कनको त्यो बिचरा खैरहरूलाई क्या क्या रे क्या, उनीहरूलाई चाहिँ त्यो यहाँ आएर बन्नु पऱ्यो नि त।
इस्कन।
मैले हामी त यहीँ भ्लाट्ट जन्मियो हो क्या, हाम्रो सालनाल नै यहीँ काट्यो हो नि त होइन।
हो हो
हामी भ्रूण हुँदाखेरि पनि, हामी भुँडीभित्र हुँदाखेरि पनि जुन आमाले अक्सिजन लियो, सास लियो, जे खायो पानी यहाँको हो नि राजा, यहाँ बनेको हो नि त्यो तत्त्व।
हो हो,
अनि पानी त पानी हो, H2 हो, अमेरिकामा पनि H2 हो, यहाँ पनि H2, जहाँ पनि H2, युनिभर्सभरि H2 हो।
यहाँ पनि
तर त्यहाँ अरू लगायत केही चिज त हुन्छ नि होइन।
हो।
तिम्रो झापाली किन कफाडी हुन्छ त, त्यहाँको पानी नै अर्कै होला होइन र?
है, तपाईँ झापामा जन्मिया त होइन नि?
होइन, म नुवाकोटे हो ब्रो, नुवाकोट पनि डेन्जर हो, फेरि नुवाकोट पनि डेन्जर हो।
नुवाकोट ग्राउन्ड अप चाहिँ काठमाडौँ नै हो कि?
म काठमाडौँ ब्रड होइन, जन्मे काठमाडौँ नै हो, तर मेरो एलिमेन्ट होइन, बाबुआमाहरू सबै नुवाकोटमै जन्मे हो।
हो।
सो मेरो पुर्ख्यौली नुवाकोट,
तपाईँले भनेपछि तपाईँले पनि पानी चाहिँ नुवाकोटकै खानु भएको छ कि कता?
पानीको नुवाकोट भनेर बाबाआमाले पानी खाएर अनि त्यसपछिको अनि का कुराहरू त अब त्यस्तै नै भए। तर
तर होइन, तपाईँले यार एउटा व्यक्तिले 10वटा झापाले खाइदिनुहुन्छ जस्तो लाग्छ कि गफमा चाहिँ।
गफमा त म खाइदिन्छु यार म।
हो,
फेरि मलाई कस्तो भन्दा गफ हान्नलाई भने, गफ भनेर कस्तो भने एउटा त कन्भर्सेसन भयो, एउटा त नलेजको कुरा भयो, अनि एउटा चाहिँ गफै भयो क्या ब्रदर, हुन्छ नि गफ नै क्या, जसमा चाहिँ ट्रुथै छैन क्या हुन्छ नि।
राइट, हो हो हो।
सो म चाहिँ मिक्स हानिदिन्छु क्या हुन्छ नि।
लाइक यो त अब क्यामेरा अगाडि भयो होइन, चिया पसलमा चाहिँ तपाईँ कति गफ हान्नुहुन्छ?
चिया पसलमा पनि म यही हो, त्यही चिया पसलमा बिच बिचमा मुजी भन्छु, यहाँ भन्दिनँ म।
हो, यहाँ पनि आइरहन्छ।
त्यति फरक हो ब्रदर।
हो, जस्तो कमेडी दरबारमा पनि तपाईँलाई उडाउँदा चाहिँ होइन, है उत्सव दाइ छाडा भनेर उडाएर हुन्छन् होइन, तपाईँलाई चाहिँ आफू कतिको छाडा जस्तो लाग्छ?
भन्छन्। होइन, अब म चाहिँ यसो, म चाहिँ भनेको चिज प्लाट्ट बोलिहाल्ने होइन, अनि त्यसपछि त्यो चिजहरू प्लाट्ट बोलिहाल्नु मान्छे ए छाडा भन्छन् होइन, तर त्यस्तो प्लाट्ट बोलिहाल्ने मान्छे छाडा हुँदैन क्या भित्रदेखि क्या।
हो हो हो।
त्यो चाहिँ मैले त्यो कस्तो हुन्छ भन्दाखेरि जस्तो केटा र केटीहरू, यङ केटाकेटीहरू काम गरेको ठाउँमा त्यो एउटा सेक्सुअल टेन्सन हुन्छ क्या ब्रदर, जहिले पनि क्या। त्यो कुरा याद गरेको छ कि तिमीले होइन? तिम्रो अब सबै अनम्यारिड म्यारिड भएको ठाउँमा त हुन्छ भनेपछि केटा र केटीको एउटा जमघट भएर रमाइलो हुँदा त्यहाँ जहिले पनि एउटा सेक्सुअल टेन्सन क्रिएट हुन्छ। शिवु सर मैले गफ थिएँ हिजोको सुटिङमा कति टेन्सन भएको थियो तपाईँलाई ल भन्नु त होइन? त्यहाँ नानीहरू थिए होइन, बुनुहरू हुँदा कति गाह्रो भयो तिमीलाई होइन? त्यो हुन्छ क्या त्यो लाइक त्यो। अनि म चाहिँ दरबारमा अलिअलि छाडो कुरा गर्ने कारण के भन्दाखेरि त्यो जुन सेक्सुअल टेन्सन क्रिएट भइरहेको छ कि भनेर त्यसलाई डिसएपियर गरिदिने हो क्या।
हो हो।
सो अलिकति छाडा कुरा गरेर सबैजना हा हा हाँसेपछि there is no sexual intention whatsoever, सबैजनालाई काममै फोकस हुन्छ क्या।
त्यो पनि फेरि as a joke wise हो नि त होइन, डाइरेक्टली होइन नि त।
एज अ जोक वाइज हो नि त, डाइरेक्टली होइन नि त।
किन भन्दाखेरि अब जस्तो हुन त हामीले अब फ्यामिली सोमा छाडा नबोल्ने भन्छौँ होइन, तर हामीले बोल्दाखेरि डाइरेक्ट होइन, अब बच्चाहरूले बुझ्ने होइन तपाईँको आएर भन्दाखेरि।
अँ अँ ब्रो म त के भन्छु भन्दाखेरि जस्तो यो फ्यामिली सोको लागि भएन, यो फ्यामिली सोको लागि छाडा भयो भन्ने बित्तिकै मलाई एउटा कुरो के भने जस्तो किन हुन्छ भन्दाखेरि जब तपाईँहरू 7-8 जना बच्चा बच्ची होइन सबैजना फ्यामिली बसेर हेर्नुहुन्छ, त्यो फ्यामिली कसरी क्रिएट भयो, त्यो फ्यामिली कसरी आयो भन्नुहोस् त मलाई होइन? तपाईँले यसरी चाहिँ कचौरामा छोपेर नमस्ते गरेर बच्चा आएको त होइन, होइन?
हो,
त्यहाँ त छोपेर होइन नि त, ढाकछोपबाट त बच्चा आयो होइन, त्यहाँ त केही न केही त भएको छ नि होइन?
होइन, हो।
सो त्यो हिसाबमा चाहिँ लिनुपर्छ, राम्रै सुनिन्छ।
तर त्यही कुरालाई चाहिँ राम्रो तरिकाले प्रेजेन्ट गर्ने हो भने राम्रै सुनिन्छ, राम्रो सुनिन्छ,
अनि कति चिजहरू अब लाइफमा भएको यथार्थ कुराहरूलाई किन हामीले चाहिँ लुक्नु?
लुकाउने हो,
सो छाडा कुराहरू भने पनि यथार्थ कुरा त हो नि त, हुँदैन भएको कुरा त होइन नि त।
हो, सही कुरा हो।
सो त्यसलाई छाडा कुरा भन्नै मिल्दैन, त्यसलाई चाहिँ अलि अलि अलिक गहिरो सत्य भन्दा हुन्छ त्यसलाई होइन?
हो
त्यो गहिरो सत्य किन भन्दाखेरि तिमीले कहिलेकाहीँ अब जस्तो म त एकदम ब्लन्टली कुराहरू चाहिँ फेरि मलाई त त्यस्तो जस्तो कहिलेकाहीँ हुन्छ नि, जस्तो तिमीले अब कहिले सोच्यौ भने नि, जस्तो तिमी कसरी आयो भनेर सोच्दाखेरि तिमीले जहिले पनि एउटा कर्की नजरले यसो बाबाआमालाई हेर्छौ क्या एकचोटि होइन?
हो, ठिक हो,
तर त्यो एउटा चाहिँ लाइक सत्य हो नि त, त्यो that's the truth नि ब्रदर।
हो नि, हो नि, सही
सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि छाडा कुरा भनेको छाडा कुरा होइन कि एउटा एकदम वाइल्ड खतरा र एकदम अपरिहार्य सत्य हो क्या। अनि त्यो चिजलाई अब मिलाएर भन्दा के को अप्ठ्यारो?
हो नि,
जस्तो अघि नै त्यो गाडीवालालाई मैले ए गरे त्यो चाहिँ अब त्यो चाहिँ छाडा भयो होइन ब्रो।
हो,
अनि त्यसपछि तर सिचुएसनले गर्दाखेरि त्यो चाहिँ भयो।
त्यो सिचुएसनले
तर नर्मल एउटा जोकको हिसाबमा रमाइलो गर्दाखेरि सत्य कुरालाई जोक भन्दाखेरि त्यो चिज भएको भएर अलिकति हाइपर भएको त हो नि त, नत्र त मलाई खासै। अनि अब छाडा छाडा भन्दाखेरि जो मान्छे साइलेन्ट हुन्छ त्यो चाहिँ डर लाग्छ फेरि मलाई।
हो।
शिव सर बोल्दै बोल्नु हुन्न, मलाई एकदम डर लाग्छ शिव सरको, कुन दिन कहाँ छिर्ने हो थाहा भएन।
है दरबारमा तपाईँलाई चाहिँ कोसँग चाहिँ जोडी होइन गर्दाखेरि चाहिँ अलिकति इजी, अलिकति चाहिँ रमाइलो लाग्छ?
तर अब चाहिँ मलाई सबैजनासँग इजी भइसक्यो, अरू म चाहिँ स्क्रिप्ट बिर्सिने भएर अरूहरूलाई चाहिँ गाह्रो हुन्छ होला होइन, योपालि फेरि सापखुट्टा पऱ्यो भन्ने टाइपको होइन। तर मलाई चाहिँ अब चाहिँ लगभग इजी भइसक्यो। अब चाहिँ मलाई दरबारमा कमेडियन जस्तो गर्नु मन छ क्या, जस्तो एउटा तिमी र म गर्न मन छ ब्रो, कस्तो मजा आउँथ्यो होला क्या, अनि कति खुल्न पाइन्थ्यो होला क्या।
एक्ज्याक्टली, एक्ज्याक्टली, हो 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 नि,
अब सरले केही डायलग भनिदिनुहुन्छ त्यसमा म हान्न मिल्थ्यो अँ भने, अनि अब म्याकुरी र म होइन, सर र म्याकुरीको हेर्नु कति मजा आउँथ्यो नि, सुन्दर र म आफ्नो सुन्दर होइन, विकास बिचमा आइरहेको छ ल वाइल्ड हुन्छ नि ब्रो यार, त्यो सोचेकै छैन क्या त्यतातिर केटाहरूले
ब्याक टु ब्याक आउँछ हो नि, हो, सही कुरा हो। एकदमै सही। अस्ति म्याकुरी आउँदैन हाम्रो ठ्याक्कै यही कुरा भएको थियो क्या, उसले पनि त्यही भन्थ्यो क्या, तिमी र म गर्न पाएँ होइन, जस्तो मलाई चाहिँ चुनावको विषयमा उडाउँथ्यो होला, मैले उसको चाहिँ होइन यताउति काण्डहरूको विषयमा उडाउँथ्यो होला होइन।
हो नि। सोच त। अनि जेमा उडायो नि भयो नि क्यारेक्टर बनाएर, अनि त्यसपछि अब ल त्यसमा थर्ड एङ्गल पनि हालौँ भने एउटा अर्को थर्ड कमेडी नै हालिदियो, हो तिनजनाले स्टेज खाँदैन नि, अनि त्यो हुन्छ नि त, पोसिबल छ।
सायद त्यो फ्युचरमा पोसिबल होला।
अनि मलाई जस्तो नन कमेडियन भनेको छ, तर अब हामीसँग हाम्रो सँगसँग बस्दा बस्दा नन कमेडियन भनेर जो जुन टाइटल दिएको छ त्यो पनि हटाइदिनुपर्छ जस्तो लाग्यो मलाई।
हो नि, भइसक्यो।
कमेडियन भइसक्यो यार तिनीहरू, हुँदा हुँदा हाम्रो होस्ट नम्रताले रोस्ट हान्न थाल्छ यार,
हो, सही कुरा हो।
भन न, नम्रताले एपिक एपिक जोक हान्न थाल्छ के, त्यो त उसले राम्रो त्यो ग्ल्यामर लुगा ला भएर पो त्यो जोक नसुने हो त मान्छेहरूले होइन, उसले त्यही चिज बुर्का लाएर भने त मान्छे मुर्छा पर्छ त्यहाँ, अब हेर्ने केही छैन सुन्नु पऱ्यो नि होइन।
हो
त्यो हिसाबमा चाहिँ जस अब त्यो कमेडी भन्ने फैलिँदो रहेछ क्या ब्रदर होइन त, तिम्रो लाग्दैन तिम्रो साथीहरू पनि तिम्रो सङ्गतमा अलिअलि फनी हुन्छन् नि है,
हो हो, हुन्छन्, हो नि, हो नि, हो,
अनि आफूभन्दा फनी साथीको सङ्गतमा नि अलिअलि केही चिज सिक्या हुन्छ आफूले होइन, त्यस्तो हुँदो रहेछ कि त्यो कुनै एङ्गल केही चिज होइन।
राइट।
अनि सो त्यो त्यो
अनि अब स्ट्यान्डअप कमेडी त अब तपाईँले त पहिलेदेखि गरेर आएको, ओपन माइक पनि गरिरहनु भएको छ।
त्यही त खतरा हो नि म।
यो कस्तो रहेछ स्ट्यान्डअप र यसमा चाहिँ केही फरक लाग्यो कि लागेन तपाईँलाई?
यसमा त अब क्यारेक्टरमा बस्नु पऱ्यो, एक्ट गर्नु पऱ्यो होइन, लेखेको चिजै भन्नु पऱ्यो। स्ट्यान्डअपमा चाहिँ एभ्री रुटिनमा तिम्रो मेन त्यो पन्च लाइन चाहिँ त्यही भए पनि स्टोरी बदल्न पाइन्छ क्या।
हो
जस्तो आज मैले भक्तपुरमा गरेको छु त्यही सेट होइन, त्यो सेटमा मैले ल्याङ्ग्वेज फरक पुरै फरक हुन्छ, पन्च लाइन चाहिँ त्यो हुनसक्छ होइन। अनि त्यो काम गर्न सक्छ नगर्न सक्छ टेस्ट गर्न पाइयो क्या होइन।
हो
अनि अब यसमा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ टेस्ट गर्ने मौकै छैन क्या।
वान गो मुजी, एउटा टेक एउटा गो, लेखा चिज भर्र भनेर भयो भयो भएन भएन मुजी।
हो हो। है, वान टेक त स्ट्यान्डअपमा पनि वान टेकै हान्नु पऱ्यो
तर स्ट्यान्डअपमा चाहिँ कस्तो त्यो स्क्रिप्टलाई चाहिँ तिमीले like 10 many times over गर्न पाइयो क्या, सरलाई पनि थाहा छ नि त्यो त पाइयो, पर्फर्म गर्नु पाइयो, अनि गर्दा गर्दै पनि चेन्ज गरिदिन पाइयो किन मिल्छ पनि फेरि।
many times हो। स्क्रिप्टमा पनि काम गर्नु पाइयो, पर्फर्म पनि गर्न पाइयो। हो, एक्ज्याक्टली। फेरि सिङ्गल पर्फर्मेन्स हो है, अन the spot हो।
अनि target audience हेरेर कर्पोरेट क्राउड छ भने त्यहाँ मुजी भन्ने ठाउँमा मुजी नभन्ने होइन, तिम्रो चाहिँ अब कलेजको भुरै बुढाहरू छ ए दाइ भन्ने टाइपको छ भने जे भन्दै नि भयो होइन।
अँ, सही कुरा।
त्यो हिसाबमा चाहिँ स्ट्यान्डअपमा चाहिँ त्यो फ्लेक्सिबिलिटी छ। अब यो कमेडी दरबारवाला सिनमा चाहिँ त्यो फ्लेक्सिबिलिटी हुँदैन। जस्तो स्पोन्टेनियस हुन आउँछ अलिकति, अब आफ्नोले भ्याउँछ भने त स्टेजमा हुनु पायो, तर धेरै स्पोन्टेनियस हुँदा मजा पनि नआउने रहेछ, हावा हुने रहेछ कि
अब यो कमेडी सिनारीमा चाहिँ तपाईँ अलिक म ढिला आएको जस्तो लाग्दैन है?
लाग्छ नि ब्रो, लगाइहाल्छ नि मलाई केटाहरूले, म बोमन इरानी भन्छ मलाई नेपालको।
हो है, तपाईँ धेरै धेरै पछि आउनुभयो।
ढिला भयो नि ब्रो मलाई त, धेरै पछि हो नि म त ब्रो, म त लाइक थर्ड भनौँ न, अब धेरै ढिलै हो भनौँ न अरू कम्पेरिजन गरिकन। फेरि म अलि ढिला पनि अनि लेट ब्याक पनि छु क्या, के को हतार भन्ने जस्तो नि हुन्छ मलाई जेमा पनि।
हो हो
अनि त्यसमा म धेरै कुरा फस्छु क्या राजा, अनि त्यो हिसाबमा चाहिँ ढिलै हो, तर अब ढिलायो कडायो भन्ने हुन्छ कि भन्ने चाहिँ मेरो आश छ होइन।
हो
अनि त्यही हो मेरो, बच्चा पनि छ।
हो। अब तपाईँ म्यारिड मान्छे होइन, अब हामी अनम्यारिड, के सल्लाह सुझावहरू
अनि अब म म्यारिड मान्छे, उहाँ अनम्यारिड, अब सर त्यही गर्नुभयो त अनि अब उहाँ म्यारिड मान्छे, हामी अनम्यारिड मान्छे, मैले यताबाट एउटा मात्र हात देखेँ, त्यो पनि ठिकै कुरा हो नि त। अनि सर चाहिँ म्यारिड हो कि अनम्यारिड हो नि? यो त नयाँ चिज निक्ल्यो यार ब्रो, होइन त?
है, केही चेन्ज हुने रहेछ जस्तो बिहे अगाडि र बिहे पछाडि होइन?
धेरै हुन्छ ब्रो, वाइल्ड चेन्ज हुन्छ नि यार। यस्तो क्या बिहे अगाडि चाहिँ लाइफ कस्तो हुन्छ भन्दाखेरि अब तिमी फ्री नै हुन्छ, बाबुआमाले त टेरिँदैन नि त, बाबुआमालाई नटेरेर त 12 बजीदेखि हो नि त होइन। सो तिमी 12 बजी फ्री भइरहेको हुन्छ होइन, हो नि, बाबुआमालाई त जे भन्दैन भयो नि। अनि बिहे भइसकेपछि चाहिँ एउटा रेस्ट्रिक्सन हुँदो रहेछ क्या। अनि रेस्ट्रिक्सन भइसकेपछि कस्तो हुन्छ भन्दाखेरि अब ऊ पनि त बच्चैदेखि एउटा छुट्टै पर्सनालिटी र छुट्टै परिवारबाट छुट्टै भएर आएको मान्छे होइन, कम्प्लिटली डिफ्रेन्ट मान्छे हो नि।
हो,
त्यो दुई चारवटा कुरा गर्दा त त्यो मन परेर हाँसो मन परेर, अब केटा मान्छेलाई त अब केटी मान्छे देखेपछि त्यसै मन परिहाल्छ, त्यहाँ त त्यो केटा मान्छेको पर्सपेक्टिभ त कुरै नगरी हुन्छ मान्छे होइन, बोका म्यानै भइगयो त्यो त, अस्तिको एपिसोड गरेर हेर्नु होला होइन, त्यो त बोका म्यान नै भयो केटा मान्छे त।
बोकाम्यान। हो हो
सो केटीको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि अब सुरुमा मनपर्छ, रमाइलो लाग्छ, त्यो एउटा त्यो सोच हुन्छ नि जस्तो आहा सँगै हुनेवाला सोचै रमाइलो हुन थालेपछि त्यतिको रमाइलो हुन्छ। तर जब रियालिटी ग्राउन्डमा आएपछि त रियालिटी आउने हो नि त।
हो
सो त्यहाँ चाहिँ एउटा सर्टेन टाइम लाग्छ क्या। जस्तो पहिले लभसपमा परेर लिभिङमा बसिरहेको, अनि त्यसपछि 5 वर्ष लभ परेर लिभिङमा गएर अनि will you marry me भन्दा खैर जस्तो यस भनेर रोएको टाइपको चाहिँ छुट्टै भयो होइन, उनीहरूलाई सबै थाहा हुन्छ यस्तो उस्तो। तर लिभिङमा बसेको हुँदैन नि त नेपालमा त, लभ चाहिँ परेको हुन्छ।
हो
10 वर्ष 12 वर्ष लभ गरे पनि सँगै बस्नै पाएको हुँदैन नि त। सँगै बस्यो भने त्यही एक रातको नर्गोड मात्र हो नि, भोलिपल्ट बिहान जानु परेको, अब साथी घरमा छु भने हुन्छ होइन त, त्यो तनाव छ नि त त्यो। सो तिमीले त्यो तिमी बाँचेकै हुँदैन क्या उसँग क्या। तिमी बिहान उठ्दाखेरि मर्निङमा उठ्दा, मर्निङमा नर्मल घरको सिनारीमा उठ्दा उसको मुड कस्तो हुन्छ तिमीलाई थाहा नै हुँदैन क्या।
हो।
तिमीले त जहिले कि धुलीखेल कि नगरकोट कि मलेखु कि कता उठिरहेको हुन्छ नि त, कता बन्दीपुर होइन, अनि कहिले बन्दीपुर होइन।
उताको नाम लिनु बन्दीपुर।
अब हिमाल सिमालको इन्भाइरोमेन्टमा त बिहान उठ्दा मान्छेलाई जसलाई रमाइलो लागिरहेको हुन्छ नि, तर बिहान उठ्ने बित्तिकै लुगा धुनु छ भन्ने कुरा सोच्ने बित्तिकै कस्तो हुन्छ त्यो मान्छेको मुड होइन, प्र्याक्टिकल काम गर्नलाई त्यो मान्छे व्यवहारिक कति छ, त्यो चिज चाहिँ बिहे गरेपछि थाहा हुन्छ क्या।
अँ
सो कहिलेकाहीँ चाहिँ त्यो चिजलाई म्याचअप गर्नलाई चाहिँ टाइम लाग्छ क्या।
हो
जस्तो मेरो बुढीको 10 वर्षको फरक छ होइन एज, बाटो छु नि म। अनि त्यसपछि कसो भन्दा सुरुमा चाहिँ अब ठिक छ हामी दुवैजना जेन्युन मान्छे हो होइन, लाइक त्यो हो, तर सुरुमा अलिकति त्यो एउटा त्यो टक्क त्यो फिट हुनलाई टाइम लाग्छ क्या। अनि त्यो फिट हुनुभन्दा अगाडि अलिकति टाइम आउँछ, अलिकति गियर फिट नहुँदैन आवाज आउँछ नि, ठ्याङ्ग ठुङ्ग आवाज आउँछ नि। सुरुमा त अलिकति ठ्याङ्ग ठुङ्ग आवाज आउँथ्यो क्या, तर जब त्यो गियर ठ्याक्क मिक्स भएर टक्क लुब्रिकेसन हालेपछि त अनि सिरिरिरिरिरी चल्छ क्या चक्का क्या, त्यो हो क्या राजा। अनि त्यो सिरिरिरिरी चक्का चलाउन्जेलसम्म कुर्न सक्नु पऱ्यो, बुझ्यौ?
ठिक हो।
त्यो क्या मजा आउँछ नि गियर ट्याक्क त्यो एउटा दाँती र अर्को दाँती मिल्दाखेरि क्या सर सिनी आवाज आउँछ नि होइन, ए घाट ड्याङ ड्याङ मजा आएन नि ब्रो।
अँ अँ पछाडि पुरै।
शिव सर हो क्या र? अनि
अनि यो अब तपाईँले म्युजिक भिडियो पनि गर्नुभयो अरे।
म्युजिक भिडियोको आएको छ मलाई ब्रो अफर होइन, तर त्यो म्युजिक लास्ट सेन्टिमेन्टल छ क्या, त्यही भएर अब सरलाई गएर होइन, अब सरलाई गएर अब भन्नुपर्छ क्या, सर मलाई त सेन्टिमेन्टल चाहिँ आउँदैन यार भनेर। तपाईँ रुनु त भन्यो भने म रोएको कस्तो हो भन्न, यस्तो क्या हाँसे जस्तो क्या, म रोगै हाँसे जस्तो छ सर, अनि कहाँबाट म सेन्टी छ क्या ब्रो यार, त्यो सेन्टी छ भने नाच्नु चाहिँ पर्दैन, तर त्यसमा एकदम सेन्टी सिनहरू छ होइन, एकदम भाव विह्वल हुने, त्यस्तो म गर्नु नै सक्दिनँ।
अँ हो है, नाच्नु पर्दैन त्यसमा।
अनि अब एक मिटिङमा हानेर सरलाई कि यही प्रोग्राम मार्फत म भनिदिउँ तपाईँलाई भन्ने
भनिदिउँ न।
नगर्ने निर्णय लिएँ मैले भन्ने टाइपको क्या।
तपाईँको जोडी पनि राम्रै मान्छेसँग थियो।
दामी मान्छेसँग थियो, तर यस्तो नि त it's like to early क्या। अब त्यो म्युजिक भिडियो किन मलाई क्या म्युजिक भिडियो, कम अन म्यान, मलाई न एक्टिङको के आउँछ ब्रो होइन। म त अब यसरी सोफामा बसेर गफ हान्नलाई चाहिँ म होइन, मैले 4-5 जना झापालीलाई घुमाएको नि हो।
अँ अँ
अनि तर कस्तो भन्दाखेरि अब त्यो एक्टिङ स्याक्टिङ भन्ने चिज चाहिँ अलिकति गाह्रो गाह्रो काम हो नि त राजा।
हो
तिमीलाई ज्वाइँ साहबमा भएन, गाह्रो लागेन?
होइन होइन, म त बरान बदु गरेको थिएँ।
ए पहिला नि गरेको थियो, रोमानियामा गएर खुब मस्ती हाने अनि अलिअलि इजी भयो।
हो हो, अलिअलि इजी भयो होइन, अलिअलि इजी, तर गाह्रो त
अनि ज्वाइँ साहब मात्रै इजी भयो, बरान बदुमा त साइको भेट्यो होला नि त सरले, एक त विदेश गएको, त्यो एक्सपिरियन्स भने क्या मैले।
एकदमै बहुतै गाह्रो हो।
तर त्यहाँबाट आइकन पनि फेरि सेकेन्ड मुभी पनि पाउनु भनेको त राम्रै हो नि भन्ने कि।
तपाईँको के छ अब मुभीतिर अफर आएको छ कि आएको छैन अहिलेसम्म?
मुभीतिर अफर आएको छ नि, तर मुभीतिर अफर आउनुभन्दा अगाडि चाहिँ मलाई थिएटर सेटर जोइन गर्नु मन छ यार।
तर गर्ने प्लान छ मुभी चाहिँ?
मुभी जब गर्नु परिहाल्यो नि ब्रदर, म जस्तो मान्छेले मुभी नहेरेर कसले गर्छ यार म्यान। अनमोल केसीले
हो। पुष्पा 2 हेर्नु
पुष्पा 2 हेरेको छैन मैले, त्यो चाहिँ अति हावा लाग्छ मलाई त्यस्तो मुभीहरू।
किन
त्यो एक दिनमै 200 करोड उठाउने मुभी म कहिले पनि हेर्दिनँ फेरि, म त्यो सालको मान्छे।
है? ल
मैले पूर्णबहादुर पनि हेरेको थिइनँ, किन मलाई त्यो पुरा भिड भएको बेलामा त्यो ए लाइन लाएर हेर्न जानु मलाई झ्याउ लाग्छ क्या।
हेर्नुभयो तर हो र?
मैले हेरेको छैन पूर्णबहादुर। अब त्यो डिभिडीमा आउँछ नि हेर्छु। म चाहिँ कस्तो खालको मान्छे भने हलमा मलाई एटलिस्ट 4-5 जना मान्छे होइन हलमा, अनि त्यो होल हलै आफ्नो जस्तो, अनि टक्क खानासाना लिएर गयो चिल्याक्समा हेऱ्यो होइन बुढीसँग बसेर।
ए हो हो
मलाई त्यो साइडको मान्छे रोइरह, मान्छे हल्ला गरिरह, टोइलेट जानलाई गएर त्यो मुतेर आएको ठ्याक्क गनाउँछ कहिले पछि म झ्याउ लाग्छ त्यस्तो चिजहरू क्या।
हो
मलाई डिस्टर्ब चाहिएन मुभी। मलाई कस्तो मुभी हेर्दा चाहिँ मलाई first to last, in fact मलाई त त्यो मुभी इन्टरभल पनि चाहिँदैन कि, किन दिइरहेको त्यो इन्टरभलमा टोक्ने हुन्छ नि, हुन त सेल्सको लागि होला,
है। होइन, यस्तो फेरि 3 घन्टामा चाहिँ अलिअलि पिसाब लाग्ला यताउति होइन, समस्या होला नि त।
पिसाब लाग्ने दुनियाँ हुन्छ होइन हो। अनि मलाई चाहिँ कस्तो इन्टरभलै नदियोस्, मुभी भन्ने चिज स्टार्टदेखि अन्तिमसम्म कन्टिन्यू हेरेर साइको हुने चिज हो नि त। त्यो बिचको यताको टच बालेर दाइ यता सर्दिन त भन्ने त्यस्तो मलाई झ्याउ लाग्छ।
अनि फेरि बोरिङ मुभी हो भने त फेरि बिचमा निस्किन त पऱ्यो नि त।
अनि होइन बोरिङ मुभी बोरिङै हुँदैन नि, कता मुभी कस्तो हुन्छ भन्दाखेरि मुभी बोरिङ भन्ने नै हुँदैन क्या, केही न केही चाहिँ भन्न खोजेको हुन्छ क्या डिरेक्टरले, ए मुजीले यस्तो पो भन्न खोजेको रहेछ भन्ने हो क्या लास्टमा गएर।
है हो
मुभी बोरिङ भन्ने चाहिँ हुँदैन क्या, त्यो मुभी हेर्न नजाने जस्तो लाग्छ मलाई चाहिँ मान्छेले ब्रो।
हो है।
मुभी बोरिङै हुँदैन त्यो डिरेक्ट
अहिलेसम्म हेरे मुभी कुनै पनि बोरिङ लागेको छैन तपाईँलाई?
बोरिङ भन्नाले त्यो कस्तो भन्दाखेरि त्यो गोलमाल चाहिँ म छोडेर हिँडेँ अब चाहिँ, त्यो गोलमाल 3 भन्ने चाहिँ छोडेर किन भन्दाखेरि त्यो ए ए ए मैले सहनै नसकेँ क्या ठोक्ने हुन्छ नि। त्यो हलको अगाडिपट्टिको सिट पाइयो दिल्लीमा है, त्यो अब हल्का बियर हालेको थिएँ मैले, त्यो कस्तो दिमाग सर्ट भएर म त 10 मिनटमा चल्दैन नि त म त हेर्नुहोस्। म एउटा वर्कआउट गरेर मुभी भने त्यो एउटा मात्रै हो, त्यति एउटा लाइफमा। ल लास्ट टाइम त यार मुभी भने त हेरेर त धेरै भइसक्यो यार ब्रो, जन विक हेरेँ होला मैले।
लास्ट टाइम कुन मुभी हेर्नु? बाफ्रे।
म त फेरि पुरानो पुरानो मुभीहरू नेटफ्लिक्सबाट हेर्नु मन रमाइलो लाग्छ मलाई।
ओके।
अनि अब नयाँ मुभीहरूमा चाहिँ अब त्यो सुपर हिरो मुभीहरू यस्तो यस्तो आइरहेको छ होइन, त्यो झ्याउ लाग्छ क्या मलाई क्या।
नेटफ्लिक्सहरू कतिको हेर्नुहुन्छ?
नेटफ्लिक्सहरू अलिअलि हेरिन्थ्यो यार, अब अहिले चाहिँ अहिले खोइ के भएको छ के भएको छ यार, अहिले टिभी नै हेरिँदैन धेरै, दरबारले गर्दा हो कि के हो के हो हो।
दरबारले गर्दा हो कि है, एकदमै बढी टाइम दिनु पऱ्यो।
तर टाइम दिने भने त्यो फेरि कस्तो भन्दाखेरि एउटा ब्याक अफ माइन्डमा चाहिँ एउटा टेन्सन चाहिँ भइरहँदो रहेछ, किनकि राम्रो त गर्नु पऱ्यो नि त।
हो हो
त्यहाँ त अब विकी श्रद्धाले वाइल्ड मिहिनेत गरिरहेको छ, मलाई मेन टेन्सन त्यही हो क्या, उनीहरूको एक्सपेक्टेसन म्याच गऱ्यो भने मलाई त्यो पिओडी सिओडी मान्छेले बिग फ्यान भन्नु पनि परेन, विकी श्रद्धाले ठिक छ भन्यो भने ठिक छ क्या ब्रो, जसले मलाई छानेर त्यहाँ लग्यो उनीहरूले ठिक छ भनेपछि ठिक छ भनेपछि मलाई पिओडी पनि चाहिएन, मलाई मान्छे फ्यान हुनु पनि परेन, फोटो खिच्नु पनि परेन, दुईजनाले ठिक छ भन्यो भने मलाई ठिक छ, त्यति हो क्या मलाई चाहिँ।
हो ठिक छ। हो हो हो
सो त्यति प्रेसर हो मलाई, अनि त्यो चाहिँ राम्रो गर्नुपर्छ भन्ने प्रेसर हो।
हो
अनि अब मेरो लाइफ कस्तो रहेछ अहिले भन्दाखेरि अब बच्चा यताउति कामसाम, अनि त्यो अलिकति तानिरहेको छु जताततै जस्तो भइरहेको छ मलाई। अनि त्यो हिसाबमा अनि प्लस अब मलाई चाहिँ फ्रिडम भएन क्या टाइमिङको, 15 दिनमा म जहिले पनि एउटा स्पटमा जहाँ भए पनि पुग्नु पऱ्यो भनेपछि मलाई त्यो लफडा भयो क्या। मैले मेरो बन्दीपुरमा पनि टाइम दिन लामो समय पाउँदिनँ, अनि त्यसपछि अन्त कहीँ केही गर्दा बाहिर जाँदा अब फ्यामिली ग्यादरिङहरू त्यही बेला परिदिन्छ, त्यो गर्न पाइँदैन, त्यो चाहिँ झ्याउ हुँदो रहेछ क्या त्यो फिक्स सेड्युल भएको।
हो हो।
सो मैले लाइफमा के थाहा पाएँ भन्दाखेरि फिक्स्ड सेड्युल भएको सुटिङवाला कार्यक्रम चाहिँ अलि राम्रै पैसा नलिकन नगर्ने,
तपाईँलाई राम्रो पैसा छैन र?
अनि भने अलि राम्रै क्या, राम्रै क्या, मलाई त के पैसा दिनु र ब्रो, म त अन्तिममा छानिएको मान्छे हो नि।
अहिले बन्दीपुरमा तपाईँको बिजनेस कति भयो, कति वर्ष भयो?
मेरो अब यो डिसेम्बर 25 4 वर्ष हुन्छ ब्रो।
4 वर्ष। अब त्यो बिजनेस गर्दै गर्दा नेपालमा चाहिँ बिजनेस गर्न सक्ने स्थिति कस्तो लाग्यो तपाईँलाई? के छ गाह्रो सजिलो होइन? म पनि त अब स्टार्टअप गर्ने प्लानमै छु।
अनि बिजनेस गर्न नेपालमा यस्तो ब्रदर, बिजनेस गर्न नेपालमा कति चिजहरू छ, ग्यापहरू छ, जस्तो कति चिजहरूको आएको छैन होइन, अब अनलाइनहरू बढिरहेछ। अनि त्यसपछि अबको जमाना भनेको तिम्रो चाहिँ म अबको जमानामा म जस्ट फर इक्जाम्पल तिमीलाई मलाई कुर्ता पसल खोल्नु पऱ्यो अरे होइन, आज भर्खर मेरो भर्खर दिउँसोको त्यो कार्यक्रम थियो, त्यही भएर मैले त्यही इक्जाम्पल दिएँ।
हो।
कुर्ता पसल खोल्नु पऱ्यो तिमीलाई क्या। अब आजको जमानामा तिमीलाई म यस्तो खतरा कुर्ता खोजेर लिएर आउँछु जुन नेपाली कसैले नदेखेको होस्, त्यस्तो हुन्छ त? म हुँदैन नि ब्रदर, त्यो त कुर्ता त जसले पनि बनाइन्छ अहिले।
हो।
तिमी हरेक पसले पछि जाऊ त्यस्तो कुर्ता तिम्रो भन्दा 10 गुणा हाई क्वालिटी कुर्ता पाउँछ क्या। सो म्यानुफ्याक्चरिङ र बनाउनेवाला चाहिँ हाम्रो पावर होइन, अब चाहिँ ब्रान्डिङको पावर हो क्या।
ब्रान्डिङ हो।
तिमीले त्यही कुर्ता ल्याएर तिमीले कस्तो बत्ती राखेर, कस्तो टायल राखेर, तिमीले कस्तो मान्छे राखेर के बोलेर बेच्छौ, त्यो होल ब्रान्डिङको एस्पेक्ट पऱ्यो नि त, त्यो हिसाब क्या।
हो।
अनि त्यहाँ अब के अरे बिहान उठेर लक्ष्मी र गणेश पूजा त गर्नै परिगयो होइन, कागतिर त्यो खुर्सानी त झुन्ड्याउनु परिगयो, नजर लाग्छ नि त ब्रदर, त्यस्तो हुन्छ क्या।
हो। हो। हो।
बन्दी बनाउनु मलाई त्यस्तो हुन्छ, एक दिन अगाडि क्याफे राम्रो चल्यो, भोलिपल्ट चरोमसो हुँदैन मान्छे, अनि टक्क ओइ खुर्सानी बाल भन्यो, फेरि खुर्सानी बाल फेरि सुरु ए हुन्छ भने ब्रो म त मान्छु अँ।
हो। हो। चल्छ है।
अन्त म त बिहान बिहान जहिले पनि भजन र त्यो नेगेटिभ एनर्जी हटाउने र भजन मात्रै हो मेरो क्याफेमा। बिहान खैरे आएर हिप्पी नै आएर खाइरह्यो भने भजनै बजाइदिएँ,
हो हो।
जो आयो नि
कोभिडको टाइमपछि यो आकाश जमिनको फरक छ कि के छ अहिले यो बिजनेसको व्यापारमा है?
छ व्यापारमा ट्राभलर्सहरू नै फरक छ नि ब्रदर।
एकदमै हो। हो हो।
कोभिड अगाडि एकदम राम्रो थियो, कोभिडमा त जिरो भइगयो। कोभिड ठ्याक्क सकिने बित्तिकै फेरि मान्छेहरू चाहिँ बल्ल अब फेरि मरिन्छ कि भनेर यति धेरै मान्छे आयो कि मैले त्यति धेरै मान्छे देखेको थिएन बन्दीपुरमा, त्यस्तो मान्छे आयो क्या।
हो हो हो।
तर त्यो एउटा चाहिँ कस्तो नि त्यो बर्खाको भेल जस्तो क्या, वाला सिद्धियो क्या ब्रदर, बुझ्यौ नि।
हो हो हो।
अनि सो बिजनेस वाइज कोरोना पछि धेरै इम्प्याक्ट परेको छ। अनि त्यतिखेर बुद्धिजीवीहरूले भन्थ्यो क्या, अब टुरिज्ममा लागेहरूले 2024 25 नभइकन बाउन्स हुँदैन भन्थ्यो।
हो हो।
अब 2019मा 25 कुरा गर्दा ए यो मान्छे आफूलाई खुब बुद्धिमान भन्न भन्थेँ म है, तर आखिर हेर्दा हेर्दै त्यस्तै भयो क्या।
अँ,
भने बुद्धिजीवी भने चाहिँ बुद्धिजीवी हो क्या ब्रदर, हो नि ब्रदर यार।
हो है।
त्यो टुरिज्ममा लागेको मान्छेहरूले भन्थ्यो क्या 2024 25 नभइकन त्यो हुँदैन भने उनीहरूले गर्दाखेरि ए मलाई बुढा साइको जस्तो लाग्थ्यो मलाई। तर त्यो अहिले लगभग त्यो वेब सबै चाहिँ सिद्धिँदै जाँदा जाँदा त अब आइसक्यो त 25 डिसेम्बरमा छौँ हामी।
हो हो।
सो टुरिज्म त्यति बाउन्स ब्याक भइसकेको छैन। दसैँ अगाडि पनि बाढीले गर्दा राखेको भयो, बाढी गइदियो नि त, हाम्रो सिजन त ठ्याक्क दसैँ अगाडि सुरु हुन्थ्यो क्या।
हो हो।
त्यो सिजन बाढीले गर्दा त्यो दसैँ अगाडिको सेल्स जामजुम जिरो नि अब।
तर अब नेपालमा चाहिँ भविष्य छैन, बिजनेस गर्न सकिन्न भनेर विदेश जानेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब महावीर पुनले जस्तो जेसुकै गर भन्न चाहनुहुन्छ चाहिँ?
अनि म त्यस्तो हुन्थ्यो, महावीर पुन जस्तो साइको पनि छैन म होइन।
छैन है।
महावीर साइको भन्ने चाहिँ महावीर पुन जस्तो त्यो अब आविष्कार केन्द्र खोल्नलाई अलिकति साइको त हुनु पऱ्यो नि त। त्यो नर्मल मान्छेले गर्न सक्ने कुरा होइन नि त ब्रदर।
हो हो, एक्ज्याक्टली।
नर्मल मान्छेलाई चाहिँ 10-5 को ड्युटीमै आनन्द आउँछ क्या,
कस्तो लाग्छ तपाईँलाई महावीर पुनले अहिले जस्तो गरिरहेको छन् होइन?
बवाल त्यो गरेर हो नि ब्रो।
हो है। हो,
त्यो अलिअलि साइको नभए कहाँ मान्छेले टेर्छ यार।
टेर्दैन नि।
अनि अब भनौँ न ल बुकसुक बेचेर आफ्नो उठाइदिएको पैसा क्या ब्रोले, हात थापेर नि गर्दैन कि।
हो हो। ठाउँ परिस्थिति अनुसार त्यस्तो हुन आवश्यक छ।
अनि अब साइन्टिस्ट अब भनौँ न त्यसरी रिसर्च गर्नलाई त्यसरी फन्डिङ हुनुपर्ने हो, तर गर्दैनन् होइन।
हो हो हो।
त्यो पनि आफ्नै पैसामा गरेर साइन्टिस्टहरू जम्मा गरेर।
यस्तो हो नि त वास्तवमा महावीर पुन जस्तो हुन नसकेरै मान्छे चाहिँ विदेशी हो नि त, होइन?
एक्ज्याक्टली ब्रदर, हो नि, हो नि ब्रदर, हो।
त्यस्तो हुन आवश्यक छ नि यो देशमा टिक्नको लागि त।
सेल्फ सस्टेनेन्स क्या, अब लड्ने क्या।
हो हो
अब फेरि त्यो अब बाहुन छेत्री भए गलिहाल्छ फेरि होइन, बाहुन छेत्री भए अँ गाह्रो भयो म त दुबई जान्छु गइहाल्छ।
हो हो
अब पुन होइन, महावीर पुन होइन, लड्ने हो कि मर्छ कि मार्छ भनेर गरे ब्रोले गऱ्यो नि त।
हो। हो नि।
अब त्यो अलिकति साइको चाहिँ हुनुपर्छ क्या त्यो नर्मल कुरामा।
हो हो हो।
तर महावीर पुनले भने जस्तो चाहिँ अब म भन्न सक्दिनँ किनकि अब त्यो भयो। तर म चाहिँ के भन्छु भन्दाखेरि एक त तिम्रो स्किल सेट के हो त्यो हेर्नु पऱ्यो। तिमीले जे चिज पढाएको छ त्यो नेपालमा काहीँ पनि कामै छैन भने त विदेशमा पनि पऱ्यो होइन।
हो।
तिमीले केही स्किल सेट छ तिमीसँग केही चिज गरिरहेको छ जुन चाहिँ नेपालमा त्यसको मार्केट छ अथवा त्योसँग मेल खान्छ भन्दा गर्दा सक्सेसै हुन्छ।
तर यस्तो भयो कि नेपालमा चाहिँ जुनसुकै चाहे त्यो सानो बिजनेस होस् होइन, चाहे ठुलो बिजनेस होस् होइन, पोलिटिकल कनेक्सन नभएसम्म चाहिँ त्यसलाई ग्रो नै गराउन नसकिने स्थिति छ क्या तपाईँको।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, हो भने ब्रो तिमीलाई कस्तो जे चिजमा पनि तिमीले कुनै इन्स्टिट्युसन खोल्यो, तिमी कुनै गर्यो, तिमी स्मल बिजनेस छौ ठिकै गरिरहेको छौ, बा खासै तिम्रो घर चल्न अलिअलि ठिक ठिकै छ, कहीँ पोलिटिकल इन्फ्लुएन्स केही आउँदैन।
म आफैले रियलाइज गरेँ त्यो कुरा चाहिँ। हो।
तिमी जब त्यो बिजनेसबाट ग्यादर गरेर त्यो कस्टमर कमाउन थाल्छौ नि, त्यसपछि बिस्तारै तिमी पोलिटिकल अफिलिएसन नभइकन त्यो बिजनेसलाई तिमीले एउटा स्केलमा लानै सक्दैनौ,
हो नि। अनि त्यही माथि स्ट्रेट फरवर्ड भएर कामै छैन, यताउति घुमाउन जान्ने मान्छेले मात्रै यो टिक्न सक्छ यहाँ होइन?
कामै छैन क्या, त्यस्तो छ। घुमाउनै पर्छ नि। अब यहाँ यार हाम्रो कस्तो भन्दाखेरि स्ट्रेट फरवर्डवाला हाम्रो कन्सेप्ट किन छैन जस्तो लाग्छ मलाई भन्दाखेरि, एक त हामी बच्चैदेखि बिहान उठेदेखि बेलुकासम्म हामी जुन घुमाउरो बाटो घुम्छौँ नि, हाम्रो त्यो मस्तिष्कमा त्यो घुमाउरो बन्नै छ क्या भाइ, मलाई त्यस्तो लाग्छ क्या।
हो। हो।
विदेशमा के छ भने बिहान चट्ट उठ्यो भने यस्तो पुरा यस्तो नेटवर्कवाला बाटो हुन्छ, सट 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 हुन्छ नि त।
सही कुरा।
उनीहरूको सोचाइ पनि त्यही क्या, खेल्दा पनि त्यस्तै, गर्दा पनि त्यस्तै, गर्दा पनि त्यस्तै।
हो।
अब हाम्रो चाहिँ ए 50,000 चोटि घुम्यो। अब भनौँ न यहाँबाट होइन, हामी होइन यहाँबाट अब कुनै कुनै ठाउँ गयो भने बाटो होइन, हाइवेकै कुरा गऱ्यो भने यति ठाउँमा घुमाइ हुन्छ कि हाइवे होइन 1.5 घन्टा भइसक्यो त्यो डाँडो देखाएको छु मैले त, मैले कस्तो अचम्म ल। ए ड्याबा 1.5 घन्टामा त मैले 50वटा डाँडो हेर्छु हेर्नु पऱ्यो नि त।
सही कुरा।
1.5 घन्टा भइसक्यो घुमिरहेको छु, त्यही डाँडो त्यही घर देखिरहेको छु, के बाटो हो यो होला होइन।
हो
हाम्रो त्यस्तो क्या, सो घुमाउरो पनि धेरै छ हाम्रोमा।
हो
सो हाम्रो चाहिँ जे चिज गर्दाखेरि पनि कता न कता त्यो फिजिकल इन्फ्लुएन्स आउने होला क्या मस्तिष्कको सोचाइमा क्या, जे चिज पनि घुमाएरै हान्नुपर्छ भन्ने टाइप हुन्छ नि।
हो। भनेपछि तपाईँ एकदमै यो फास्ट ट्र्याक आउने भनिसकेपछि अलिक खुसी हुनुहुन्छ होला।
म त एकदम फास्ट ट्र्याकमा जे जे एकदम खुसी, म त एकदम फास्ट ट्र्याकमा चाहिँ खुसी ब्रदर।
हो है,
किन सुरुङमा पनि दामी हो नि ब्रदर, सुरुङमा दामी हो नि त्यो यस्तो क्या सुरुङ मार्ग होइन, पहिला बाटै बरु राम्रो बनायो हुँदैन।
सुरुङ मार्ग हो है,
जस्तो तिम्रो कोही मान्छे आफन्त त्यो बाटो जाममा एम्बुलेन्समा फसेको छ भने तिमीलाई थाहा हुन्छ क्या सुरुङ मार्ग कति चाहिन्छ भन्ने कुरा
हो, सही कुरा हो।
होइन। अनि
होइन, तपाईँको जस्तो अहिले यो नागढुङ्गा सुरुङ मार्ग बन्दैछ होइन, अब त्यो बाटोको डिस्टेन्स, त्यो घुमाउरो बाटो तपाईँले भने जस्तो त्यसले गर्दाखेरि कति मान्छेले ज्यान गुमाउनु परेछ।
छ नि ब्रदर, छ नि, त्यो ज्यान गुमाउनु परेको छ नि, त्यसपछि त्यो चिज मिलिरहेको छैन नि त।
हो हो।
सो अब त्यसले मान्छेले भन्नु त सीतापाइलाबाट नौबिसीसम्म निकालिदिनु पर्ने भन्छ।
मेरो आफ्नै एकजना साथीको आमा चाहिँ ठ्याक्कै हस्पिटल ल्याउँदै गर्दा कलङ्की पुगेपछि बित्नुभयो क्या।
ल भन न ब्रदर, ल भन त।
ल हेर्नु त, त्यो सुरुङ मार्ग अहिले भइदिएको भए डेभलपमेन्ट अलिकति राम्रोसँग भइदिएको भए होइन।
एक्ज्याक्टली सुरुङ मार्ग साला, सुरुङ मार्ग मलेखु अथवा तिम्रो चाहिँ बिचबिचमा नै राम्रो हस्पिटलहरू भइदियो भए छ नि त होइन, उनीहरूलाई पनि त काठमाडौँ आउनु पर्ने हो, सुरुङ मार्गको टेन्सनै भएन नि।
हो नि, हो, एक्ज्याक्टली।
सो त्यो हिसाबमा हेर्ने हो भने त एकदम अपरिहार्य हो बाटो साटो। अनि त्यसपछि सुरुङ मार्गले नै केही न केही चाहिँ राहत दिन्छ ब्रदर, किनकि त्यहाँबाट तिम्रो चाहिँ सिधै सीतापाइला आएर यता भित्र सिटी एन्टर गरिसकेपछि सजिलो भयो नि त तिमीलाई।
हो हो
अनि त्यहाँबाट सिधै त्यो होल छिचलेर तल गइसकेपछि तलदेखि नौबिस उता लगाएपछि त एज युजल हाम्रो जहिले पनि त्यही त हो नि, नागढुङ्गादेखि नौबिसम्म त नि हामी अड्किने।
हो
35 वर्ष भइसक्यो त्यो बाटो जस्ता तस्तै जस्ता तस्तै जस्ता तस्तै कहिल्यै बनाएन।
हो
फेरि 35 वर्ष भइसक्यो नौबिसपछि जहिले पनि खाली नै हुन्छ। यो के हो यो देश होइन?
हो,
इमेजिन गर्नु ब्रदर, 35-40 वर्ष अगाडिको बनाएको बाटोले नै अहिले धानिरहेको छ भने चाहिँ इकोनोमी कस्तो स्लोली बढिरह्यो होला क्या।
जानिरहेछ, राइट।
सो इन्डिकेटरहरू त्यो हो नि त।
हो
सो पहिलाका संस्थाहरूले, पहिलाका शासकहरूले होइन, शासकै भनौँ किनकि हामीलाई त शासित हुन मन लाग्छ नि त, कसैले हामीमाथि राज गर्दै हुन्थ्यो भन्ने हुन्छ हामीहरू त, हामी फ्री हौँ भन्ने नै छैनौँ क्या।
हो
हामी पहिला त्यहाँबाट उठ्नु पऱ्यो क्या ब्रदर, हामीलाई कसैले राजै गर्नु पर्दैन क्या, हामी फ्री हौँ, हामीसँग चेतना छ क्या, हाम्रो चान्स नै हुनु, हामी फ्री हौँ, हामीलाई कसैले शासन गर्नु पर्दैन, हामी किन जनता, हामी फ्री मान्छे हो, हामी कसै शासन गर्नु, राजा आऊ देश बचाऊ भन्छ, राजा आएर फेरि जनता बन्ने त, शासन गर्ने राजाले, अझ छैन त्यो त, अब जनताले मान्दैन।
हो हो हो।
अनि
तर यस्तो छ, कतिपय मान्छेहरू अहिले पनि राजतन्त्र चाहन्छन्। जस्तो तपाईँको गणतन्त्र आएको लगभग 20 वर्ष त 18-20 वर्ष हुन लागिसक्यो होइन।
भयो,
अनि अहिले कम्प्लिटली मान्छेको त्यो सोचाइ परिवर्तन भएको छ। अब राजतन्त्र नै ठिक थियो कि भन्नेतिर म एकदमै धेरै तपाईँले प्रकाश सुवेदी सो पनि हेर्नुहुन्छ होला, त्यो राजा कि राष्ट्रपति भन्दा म्याक्सिममले राजै चुज गर्छ।
हो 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 त्यही त।
यो हो
राजा चुज गर्दा चाहिँ कस्तो नि, एउटा आइडियल राजाले देखिरहेछ नि त।
हो
तर म चाहिँ के भन्छु भन्दाखेरि जस्तो राजाको पोजिसन लियो होइन,
हो
गर्नुपर्छ, दिएनन् सकेनन् भन्नु भन्छ, विशाल गौतमले पनि भनेको थियो यो कुरा, दिएनन् सकेनन् होइन, म भनेर कि छोडिदिने, पोजिसनमा गएपछि गर्ने, गरेन भने दोष आउँछ, दोष आउँछ।
हो
तिमी व्यक्ति जति राम्रो भए पनि, तिमी जस्तो राम्रो जस्तो जे भए पनि, तिम्रो इन्टरनेसनल तिमीलाई दोष आउँछ किनकि गरेन भन्ने हुन्छ होइन।
हो
अनि फेरि कस्तो हुन्छ अरे, अब राजसंस्थालाई मात्रै दोष दिएर अनि अहिले आएर गणतन्त्रमा आउँदाखेरि देश विकास हेर त भन्दाखेरि कति विकासहरू त तिम्रो समयअनुसारको विकास भइरहेछ क्या होइन, तिम्रो समयअनुसारको विकास हो नि त।
हो, एक्ज्याक्टली। हो हो नि, हो नि,
अनि गणतन्त्रहरूले चाहिँ त्योलाई चाहिँ त्यो हामीले गर्दा भन्छ क्या, त्यहाँ जनता धेरै कन्फ्युज छ नि त।
हो
मैले भने नि सबके सब ये मादर चोत हमें उल्लु बनाएर आए भन्ने टाइपको क्या ब्रदर।
एक्ज्याक्टली। उल्लु बनाएर हो नि होइन। तपाईँको पहिला $200-300 चाहिँ प्रति व्यक्ति आए थियो, यदि विकास भइदिएको भए 5000 6000 डलर हुन्थ्यो होला नि त।
अनि हुन्थ्यो नि, हुन्थ्यो नि, हुन्थ्यो नि,
अब हामी 1300-1400 पुग्दाखेरि ल नेताहरूले पनि
अँ भने अहिले आएर 1400 छ नि त, पहिला यति थियो अहिले 1400 भन्छ, तर टाइमको नि हेर नि त, हिसाब गर न।
भन्छ होइन।
त्यो बेलामा $300 कति किन्न भ्याउँथ्यो, अहिले $1400 कति किन्न भ्याउँछ त नि,
हो नि, अरू कन्ट्रीहरूको डेभलपमेन्ट हेरौँ न, उनीहरूको प्रति व्यक्ति आए हेरौँ, डेभलपमेन्ट भने के हो त त्यहाँबाट बुझिन्छ नि त।
हेर नि त। अनि अनि त्यो अनि जस्तो त्यही त नेपालमा फेरि अब डेभलपमेन्ट भनेर डेभलपमेन्ट पनि छैन, त्यसपछि प्रकृति पनि बिग्रिँदै गइरहेछ क्या। अनि काठमाडौँमा जाममा 1.5 घन्टा बस्नुपर्छ क्या। जस्तो ए बाबा देश विकास भइरहेछ, एकदम गतिमा विकास लिइरहेछ भने त म 5 घन्टै बस्दिन्छु नि जाममा, के छ र?
हो, सही कुरा हो, एक्ज्याक्टली सही कुरा हो।
हो देश विकास भइरहेछ, त्यही भएर गाडी धेरै छन्, जाम छ होइन, म बस्दिन्छु, म खुसी साथ बस्दिन्छु, गीत सुन्छु, बरु त्यहाँ खाना अर्डर गर्छु, एउटा छुट्टै जामको इकोनोमी चल्छ होइन।
सही कुरा हो।
तर ए बाबा देश खाल्टोतिर गइरहेछ अनि जाममा चाहिँ 1.5 घन्टा बस्नुपर्ने किन नि? म पनि चाँडै जान चाहन्छु नि, होइन ब्रो भन न, मलाई लाग्छ क्या, मलाई क्या ब्रो यार, देश विकास भइरहेको भए म जाममा बस्दिन्छु क्या नरिसाइकन क्या।
सही कुरा, एकदमै राइट कुरा हो हो हो
देश विकास पनि भएको छैन, के पनि भएको छैन, जाम किन भएको भनेको एउटा टाउकेको सवारी रे, ल ल त न अब त्यहाँ
हो हो।
वाइल्डका पारा आउने जस्तो नि मान्छेलाई ल कतिसम्म थिच्ने त भनौँ न, त्यहाँबाट गमक्क गरेर सवारी लिएर त गइदिने, यता मान्छे पुरा एम्बुलेन्स अड्किरहेको छ क्या। ए बाबा एउटा मन एउटा देखाउन, अहिलेको त सोसियल मिडियाको जमाना हो नि त, ए बाबा मन देखाउनलाई मात्र भने त्यो सवारी रोकेर टाक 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 रोकेर भिआइपी सिआइपी सबै प्रोटोकल रोकेर हाम्रो मोदी चाहिँ गएर ह्यान्डसेक गरेर जस्तो गरेर बाहिर आएर बाबु त्यो एम्बुलेन्सलाई चाहिँ छोडिदेऊ त भनेर त्यतिको पनि देखाउनु त त्यति पनि हिम्मत छैन कि।
हो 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 हो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि पर्सनल्ली कि यो जुन राजा र अहिले भएका नेताहरूमा जस्तो मान्छेले कम्पेयर गर्छन् नि, चुज गर्छन् नि, जस्तो राजा भइदिएको भए एज अ सिङ्गो राष्ट्रको अभिभावक हुन्थ्यो कि होइन?
हुन्थ्यो हो,
किनभने राजालाई त कुनै पार्टीको वेबाट हेर्नु परेन नि त।
मेरो भन्ने हुन्थ्यो, मेरो देश।
अब अहिले तपाईँको केपी ओली प्रधानमन्त्री भयो, ऊ चाहिँ एमालेको लागि चाहिँ अभिभावक जस्तो मात्रै भयो क्या, अर्को कोही आउँछ कुनै पार्टीको लागि मात्रै भयो।
ऊ एमालेको लागि मात्रै हो। ऊ एमालेको लागि मात्रै हो।
हो
एमाले, माले, माल खाने नखाने ट्याप सबैको लागि ऊ भयो होइन।
हो हो हो,
अब शेरबहादुर देउवा आयो, उसले कङ्ग्रेस र आफ्नो आफ्नो अझ हुँदा हुँदा आफ्नो गुटको मात्रै भयो, अब पार्टीको लागि हो र ब्रदर।
एक्ज्याक्टली हो नि,
अब त पार्टीको झन्डा नि बोक्न छोडिसक्यो ब्रदर।
हो
अब त गुटको कसले खानिदिन्छ, को चाहिँले चाहिँ गर्छ, को चाहिँ एकदम खतरा छ, कसले चाहिँ गर्छ, को चाहिँ पावरफुल छ, त्यो गुटले मात्रै गर्छ। अब त हुँदा हुँदा पार्टीभित्र पनि फुट आइसक्यो भनेदेखि वैदेशिक हस्तक्षेप छैन भनेर मानिन सकिन्छ ब्रदर?
राइट, हो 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 हो
मैले भनिनँ केही चिजको पतन हुनलाई त्यो पतन जहिले पनि भित्रबाट सुरु हुन्छ क्या।
हो हो हो,
तिम्रो चाहिँ जस्तो कुनै एउटा फल भनौँ न होइन, ल बाहिरी घाउ भयो अरे क्या, बाहिरबाट घाउ सुरु भयो अरे क्या, त्यो पनि पतन पनि भित्रैबाट सुरु भयो। किन भन्दाखेरि तिम्रो फलफुलहरूको लागि त त्यस्तो त्यो रोग व्याध लड्ने क्षमता भित्रैबाट दिएको हुन्छ नि त, त्यो भित्रबाट आउने चिजै मुझे कम हुँदै गइसक्यो क्या, अनि बारे बारे खुल्नु भइसक्यो क्या।
सही कुरा, एक्ज्याक्टली,
त्यही भएर जहिले पनि पतन is always from inside.
हो, Right,
हाम्रो राजवंश जान पनि भित्र पतन भित्रैबाट भयो होइन।
हो हो
हाम्रो कुनै ऊ जानलाई बौद्धदेखि लिएर पञ्चायत जानलाई भित्रबाट पतन हुनुपर्छ। तिम्रो रोमनदेखि लिएर तिम्रो चाहिँ हुन्छ नि खतरा खतरा तिम्रो चाहिँ इन्डियामा पनि होइन, तिम्रो चाहिँ मुगलहरूदेखि लिएर it's always start from the inside.
हो। यो त डेफिनेटली यो त एउटा व्यक्तिमा पनि भर पर्छ नि, जस्तो मान्छेमा पनि हेरौँ न तपाईँको होइन, मान्छे कहाँ भन्दा दिमाग बिग्रिसक्यो नि त, दिमाग भ्रष्ट भइदियो भने त सक्यो नि त, इन्साइट हो नि त, भित्रबाट चाहिँ सुरुवात हुन्छ होइन।
सकिएन राजा। अन्त अनि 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 दिमागै त हो, त्यही दिमागलाई खुवाउनुपर्छ, त्यहाँसम्म हिँड्नुपर्छ भनेर खुट्टा दिए हो होइन।
हो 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 नि,
अनि मुखमा केले हाल्यो त, खुट्टाले हाल्छस् भने हात दियो म दिमागले।
हो हो। मेन कुरो चाहिँ जस्तो इन्टेन्सन सही हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम एकदम
किन भन्दाखेरि जस्तो मैले चाहिँ के पनि भन्ने गरेको छु भन्दाखेरि एलोन मस्क भनेर त खतरा मान्छे हो नि त, तर उसको इन्टेन्सन गलत भइदियो भने त यो पृथ्वी ध्वस्त हुन्छ नि त,
अँ अँ बर्बाद। thank God बिलियनरले राम्रो सोच्छ भनौँ न ब्रो।
होइन?
संसारको सबसे धनी मान्छेको कुरा नै एकदम साइको साइको खालको छ क्या, कहाँ बस्नु हुन्छ, हामी त मार्स जानुपर्छ नि ब्रो भन्ने टाइपको कुरा क्या उसको त।
हो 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 नि, हो
ए कहाँ पेट्रोल सेट्रोल ए इलेक्ट्रिक हान्ने हो नि ब्रो, त्यो सोधिदिनु पऱ्यो नि त कसैले।
हो, सही कुरा हो,
स्पेस ट्राभल एकदम महँगो भयो, हामीले गर्नै सकेनौँ, त्यही भएर 5 वर्षमा जम्मा एउटा लन्च हुने भयो भने त्यसो भए त म रियुज गरौँ न त, मिल्दैन र भन्यो। कहाँ मिल्छ भन्यो नासाको साइन्टिस्टहरूले, किन मिल्दैन भन्यो उसले।
हो, राइट, हो
अब अहिले उसको $400 400 बिलियन पुगिसक्यो उसको वर्थ होइन।
हो हो।
वर्ल्ड सोच्यो नि त उसले, रकेट ल्याएर झ्याप समात्यो भने चपस्टिक ल्याएर त्यो रकेट कत्रो छ थाहा छ, हामीले हेर्दाखेरि मात्र टाढाबाट त्यो जस्तो देखिन्छ नि त। त्यो हाम्रो चाहिँ के अरे हाम्रो भीमसेन थापाले बनाएको धरहरा प्लस अनि हाम्रो चाहिँ केपी ओली सरले बनाउनु भएको तरहरा जुन छ नि त्यो धरहरा तरहरा दुवै गर्दाखेरि चाहिँ त्यत्रो छ क्या स्टारसिप क्या ब्रदर।
धर्रा भन्नुहुन्छ कि सेतो टावर
सेतो टावर, म हामी त बालेनवादी भयो, सेतो टावर भन्नै पऱ्यो नि, हामी त बालेनवादी हो नि ब्रदर। किन हामीलाई चाहिएको बालेन हो नि त, हामीलाई चाहिएको बालेन भन्दा नि हामीलाई चाहिएको बालेन भनेको भने नि मैले एउटा फिलोसफी जस्तो हो क्या।
है तपाईँ?
ऊ त नाम उसको बाबाले बालेन शाह राखेको थियो होइन भयो, अनि त्यो हामीले बालेन बालेन भन्दाखेरि ए त्यो व्यक्ति मनपर्छ तिमीलाई त्यो दारी भने, ए बाबा व्यक्ति त मैले राम्रो चिनेको छैन होइन, मैले त व्यक्ति त पर्सनली त मैले बालेनलाई चिनेकै छैन नि, ऊ ऱ्यापर हो, उसको कला देखाएको छु भने मनपर्छ उसलाई मलाई, सो उसको मलाई मनपर्ने भनेको कला एउटा मनपर्छ।
छैन, हो हो हो,
दोस्रो भनेको मैले उसको व्यक्ति देखाएको छ नि, तर उस त्यो व्यक्तिबाट आएको एउटा सिस्टम उसले के हाल्न खोजिरहेको छ, एउटा के कन्सेप्ट ल्याइरहेको छ, त्यो कन्सेप्ट बुझेको छु मैले फेरि, त्यो चाहिँ मनपर्छ है फेरि मैले। अब ऊ व्यक्ति कस्तो बुढीसँग झगडा गर्नेवाला हो कि थाहा छैन नि ब्रदर, you never know होइन।
सही कुरा हो हो हो
सो त्यो मलाई मतलब पनि भएन क्या। तर उसको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि उसको कन्सेप्ट चाहिँ एउटा फिलोसफी क्या, बालेन फिलोसफी भनेको कस्तो भन्दाखेरि बालेन भनेको चाहिँ एउटा वेब, एउटा चाहिँ एउटा अल्टर, एउटा सर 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 आइरहेको एउटा अल्टर क्या, टक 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 मिसी पाछ मिसी पाछ आइरहन टक्क म्यारिज गर्छ जोकर क्या हुन्छ नि, पोजिटिभ वेमा, एकदम पोजिटिभ वेमा क्या।
हो, लाइक पोजिटिभ वेमा, हो, डिफ्रेन्ट वेमा के गर्छु भनेर आएको मान्छे हो।
अनि सबसे रमाइलो लाग्ने चाहिँ अहिलेको बुढाहरू त्यो बालेन उफ्रिरहेको छ भनेर जति बुढाहरूले कुरा गर्छ क्या खुसी लाग्छ क्या, बुढाहरूको पनि चाकचुमुक्क भइसक्यो कि। एउटा तन्नेरी, एउटा 30-33 वर्षको राजनीतिको कुनै पनि एक्सपिरियन्स नभएको तन्नेरीले ठ्याक्क मान्छेको मुटु र उसमा हानेर एकदम मजाले आफूलाई राम्रो ब्रान्डिङ गरे। जस्तो बालेनले नै एज अ प्रडक्ट त आफूलाई अति खतरा ब्रान्डिङ गरे हो नि त। लौरो चुनाव चिन्ह होइन, लौरो क्या बदमासलाई भगाउने बुढाहरूको सहारा
हो। अब यो बुढाहरूको एउटा घमण्ड थियो नि त, हामी नै त हो, हामी नै हो भन्ने थियो होइन, त्यो घमण्ड हो नि त।
थियो नि ब्रो। हो, को छ त? हामीले राज गरेर खाएको बुढाहरूको कुरा सुन न, के भन्छ बुढाहरूले, हामी भनेको के अरे निरङ्कुश राणा शासनदेखि लिएर राज संस्थादेखि पञ्चायतदेखि सबैसँग लडेर आएका हौँ भन्छ होइन।
हो।
अनि अब त्यो त्यही त लडेर आउँदा आउँदा टाउकोमा 4-5 चोटि चोटपटक लागेको छ, अलि साइको हुनुभएछ है भन्नुपर्ने हुन्छ नि मान्छे। त्यो हेलमेट हालेर लड्नुपर्ने, टाउकोमा खानुभएछ चोट, अलिअलि दिमाग फुस्किएको छ तपाईँको भन्ने टाइपको सो भनेर आउँछ नि त।
हो हो। यो त एकदमै गलत हो नि। जस्तो मैले चाहिँ कसैको ज्यान बचाएँ, ल 5 वर्ष अगाडि मैले कसैको ज्यान बचाएँ भने अहिले मैले कसैको ज्यान मार्न पाउँछु र?
पाइँदैन, पाइँदैन, पाइँदैन हो नि, दुःख पाएको थिएँ।
होइन, यो ठ्याक्कै यही भयो नि त। म जेल बसिरहेको छु, मैले त्यो बेला चाहिँ लडेको थिएँ होइन भनेर अहिले त्यसको ब्याज अहिले खान पाइयो र?
अब अहिले चाहिँ अहिले ब्याज खाएको खाएँ खाएको खाएँ, अनि त्यसपछि अब कस्तो छ भन्दाखेरि पावर हङ्ग्री भइसकेपछि पावरको पावर निक्लिने बित्तिकै मान्छे रोगी हुँदो रहेछ क्या। अनि पावर हङ्ग्री, अनि त्यसपछि एक त अब गोलमाल गरेको छ, गोलमाल नगरी यहाँसम्म आउनु सकिँदैन।
हो।
अनि त्यो गोलमाललाई चाहिँ लुकाइरहनलाई पनि त तिम्रो पावर त चाहियो नि त। तिम्रो ल ल भन न, ल ल ब्रदर, एउटा सिचुएसन, तिमी पनि राजनीतिमा लागेको मान्छे होइन, तिमीलाई एउटा सिचुएसन जस्तो प्रत्यक्ष चुनिने प्रधानमन्त्री होइन, प्रत्यक्ष चुनिने प्रधानमन्त्री, अनि मान्छे उठे एवं तरिकाका सबैजना उठ्यो, कसै अरूको म नाम लिन चाहन्न, तर को को पनि उठ्यो भन्दाखेरि यताबाट तिम्रो चाहिँ के अरे हाम्रो रविन्द्र मिश्र उठ्यो होइन, राप्रा साप्रा होइन कताबाट उठ्यो उसले, व्यक्तिगत ऊ उठ्यो, रविन्द्र मिश्र उठ्यो।
हो, प्रत्यक्ष निर्वाचन। राप्रपाबाट व्यक्तिगत हो।
त्यसपछि यताबाट स्वर्णिम वाग्ले उठ्यो होइन, त्यसपछि यताबाट बालेन उठ्यो होइन। अब कसले भोट पाउँछ?
अहिलेको कन्डिसनमा त डेफिनेटली बालेनले पाउँछ।
100% बालेन पायो नि।
हो,
तिम्रो चाहिँ अहिले भन न ल, बालेन काठमाडौँको मेयर हो, तर बालेनको फ्यान फलोइङ र बालेनको भोटर सुदूरपश्चिममा छ क्या।
छ नि, international छ नि उसको त हो।
इमेजिन गर नि त्यो power, just imagine that fucking power क्या ब्रदर। तिमी ल भन, केपी ओलीहरूले यत्रो तिम्रो यत्रो उ गरे होइन, राजनीति गरे, यत्रो पावर गरे गरे, झापा बाहेक ऊ अन्त गयो भने गाह्रो छ नि त, गाह्रो छ नि ब्रदर।
बहुत गाह्रो छ।
शेरबहादुर देवाललाई डडेलधुरा छोडेर ल काठमाडौँबाट लड त, ल ल च्यालेन्ज, ल ल सर तपाईँलाई च्यालेन्ज है सर, तपाईँ काठमाडौँबाट उठेर जित्नुहोस्, म देश छोडिदिन्छु ल, हो ल त्यसमा चाहिँ म देश होइन, गाह्रो छ नि त ब्रदर।
हो, च्यालेन्ज हो। ल म तपाईँ सही कुरा हो।
तर
मै काठमाडौँ आउँछु भने मै लडिदिन्छु नि शेरबहादुर, होइन म लड्न तयार छु शेरबहादुरसँग।
अनि हो नि होइन, त्यही भएर ल हामी भोट हामी दिन्छौँ नि हिमेश सरलाई।
हो हो,
अनि त्यसपछि त्यो हिसाबमा चाहिँ तर बालेनको चाहिँ बालेन मेयर काठमाडौँको एउटा चाहिँ संस्थाको एउटा हाकिम होइन, तर एउटा होप, एउटा चाहिँ एउटा स्पार्क, एउटा यस्तो चिज लिएर उसले एउटा यस्तो बत्ती लिएर हिँड्यो कि होइन, साला सुदूरपश्चिमसम्म पुग्यो क्या।
सही कुरा पुग्यो पुग्यो।
पूर्व मेचीदेखि महाकालीसम्मको आँखा तिर्मिराएर यो के हो, यो नयाँ चिज के हो, यसमा त हामी फलो गर्नुपर्छ भन्ने भयो क्या मान्छेलाई क्या, यसले हामीलाई बाटो देखाउँछ नि।
हो हो,
त्यही भएर बालेन is a philosophy हुन्छ नि। त्यो चाहिँ कस्तो भन्दाखेरि जुन रङ डुइङ्स भइरहेछ त्यो भइरहेछ, त्यसको विरुद्धमा उठ्नुपर्छ र त्यसको विरुद्धमा उठ्ने भनेको युवा नै हो, युवा नै हो क्या।
हो।
सो त्यो हिसाबमा चाहिँ अरू कुनै अप्सनै छैन, बुढाहरूबाट आश गरेर हुँदैन ब्रदर।
त्यो बाहेक जस्तो संसद भवनलाई तपाईँले अहिले हेर्नुभयो भने नि युवाहरूको अलिकति त्यो बढ्दैछ, बिस्तारै बढ्दैछ।
प्रभुत्व बढ्दछ बढ्दछ,
त्यो पर्फर्मेन्स तपाईँले कतिको हेरिरहनु भएको छ?
त्यो हेरिरहेको छु, त्यो दामी हो। त्यसमा अनि उठ्ने कुराहरू हुने डिबेटका तरिकाहरू पनि फरक हुँदैछन् अहिले होइन।
फरक भइरहेछ। हो हो,
अहिले त होइन नयाँ जुन जुन इस्युज उठ्छ अनि त्यो इस्युज उठ्नेको कुराहरूदेखि लिएर हामी एज अ होल भनौँ न, अब गाउँमा बस्ने केटाहरूदेखि लिएर सहरमा पढेका मोडर्न भनाउँदा मान्छेहरूले पनि रिलेट गर्न सक्नेका चाहिँ डायलगहरू भइरहेका छन् अहिले संसदमा। त्यो भनेको एउटा कुनै कतै न कतैबाट प्रगति भइरहेको हो।
हो
तर त्यो चिजलाई थिच्ने अब शक्तिहरू त जहिले पनि छन् नि त। देश अगाडि बढ्न नखोजे त होइन नि त।
हो हो,
कङ्ग्रेसले पनि राम्रो काम गर्छु भन्ने मान्छे त थिए नि, छन् भनेर त म भन्दिनँ, थिए नि होइन।
राइट हो।
व्याकरण बुझ्नुहोस् है, व्याकरण बुझ्नुहोस् यहाँ।
हो,
अनि त्यसपछि अब एमालेमा पनि त राम्रो काम गर्ने व्यक्तिहरू धेरै थिए नि, कोही मारिए कोही मर्नुभयो होइन।
थिए नि। हो हो,
अनि त्यसपछि तिम्रो राप्रपामा पनि छन् गर्ने। अनि त्यसपछि तिम्रो अरू अरू अब भनौँ न सबै पार्टीहरूमा समाजवादमै होला, पार्टीमा नेपाल समाज पार्टीमा पनि राम्रो राम्रो मान्छेहरू होलान्। त्यो साँच्चीकै हुन्छ नि, लाइक पार्टीको सिद्धान्त चाहिँ किनभने पार्टीको सिद्धान्त किन भन्दाखेरि देश विकास गर्ने यो चाहिँ बाटो ठिक भने त हो नि त, यो पार्टी ठिक भने हो त होइन नि त।
हो हो
पार्टीको सिद्धान्त भनेको चाहिँ ए तपाईँ अब जस्तो चाबेल जानलाई, बानेश्वरबाट चाबेल जानलाई तपाईँको दुईवटा बाटो छ, एउटा सिनामङ्गलको बाटो हुँदै जाने भयो होइन, एउटा चाहिँ तपाईँको यता 32 पुतलीवाला बाटो भयो, एउटा मुनि खोलाको बाटो छ, एउटा यता बालोटारतिरको बाटो छ।
हो,
अब तपाईँ कुन बाटो जाने भन्दा तपाईँले त्यो मान्छेलाई एक्सप्लेन गर्न सक्नु पऱ्यो नि त।
एक्ज्याक्टली।
एउटा मान्छे जान चाहन्छ त्यहाँ होइन, म चाबेल जान चाहन्छु अब बानेश्वरबाट, म कुन बाटो लिउँ भन्दाखेरि एउटाले भन्छ मुझे तपाईँ यता सिनामङ्गलबाट जानु भने तपाईँले प्लेन पनि हेर्दै जानु पाउनुहुन्छ, त्यहाँ रमाइलो चिज पनि छ, यता पशुपतिको दर्शन पनि हुन्छ, तपाईँ यताबाट जानुहोस् भन्छ।
हो, हो
अनि अर्कोले होइन पशुपति दर्शन पछि गर्नु होला, पहिला त त्यहाँ पुग्नु छ नि त, त्यही भएर हामी यहाँबाट जाउँ, खोलाको बाटो जाउँ, छिटो जाउँ।
हो
अनि ए त पशुपति नहेर्ने, यसले हिन्दू धर्म मान्दैन त्यो टाइपको कुराहरू हो क्या राजनीति भनेर ब्रदर, बुझ्यौ नि?
हो। तर डेस्टिनेसन त सेम हो नि त वास्तवमा, होइन?
सेम हो क्या ब्रदर, एक्ज्याक्टली सेम सेम हो,
जनताले पाउनुपर्ने सेवा सुविधा, आधारभूत आवश्यकताहरू पऱ्यो त्यो हो नि, होइन है?
सबै सेम हो नि, सेम हो।
सेम त हो नि।
त्यो बाटो मात्रै फरक भयो क्या।
तर बिच बाटोमा नपुग्दै चाहिँ नेताहरू भ्रष्ट गर्ने
हो। अब जस्तो जुन बाटो गए पनि पशुपतिभन्दा अगाडि नै चाहिँ टक्कलाई भट्टीमा बसेर हानेपछि त सिधै गर्ने कुरो अनि के गरे है बाबु यस्तो हिँड्ने मान्छे, अनि चाबे जानुपर्ने मान्छे तपाईँ सिनेमामङ्गलमा बसेर रक्सी खाइरहनु भएको छ भनेको, हेर बाबु मैले तिन कुनेमा कम दुःख गरेँ होइन, पहिला चप्पल थिएन मेरो भनेर म त्यहाँ बसेर चाँड खाएर हुन्छ त, त्यस्तो कुरा होइन त ब्रो।
हानेपछि सके, कहाँ डेस्टिनेसन के हो कता भिरबाट पल्टिनु सक्यो। सही कुरा हो।
सो पार्टी भनेको चाहिँ एउटा बाटो हो, माध्यम हो, डिफ्रेन्ट डिफ्रेन्ट फिलोसफी, किनकि डिफ्रेन्ट मान्छे बनाएको हुन्छ, डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट सोचाइ डिफ्रेन्ट हुन्छ।
हो
त्यही झर्ना हेरेर तिमीलाई एउटा डिफ्रेन्ट फिलिङ्स आउँछ, मलाई डिफ्रेन्ट फिलिङ, रमाइलो त रमाइलो आउँछ नि, तर आफूलाई रमाइलोको एउटा परिभाषा छुट्टै छ, मलाई रमाइलोको परिभाषा छुट्टै छ।
हो हो
अब आफूले त्यो पुरा झर्ना हेरेर ओहो यो झर्नाको साइडमा एउटा चवाक्कै ल्याएर मजा आउँथ्यो भन्ने हुन्छ होला होइन, मलाई चाहिँ ओहो त्यो झर्नामा ट्याक्क भएर एक बनाएर खाइदिनु पाए मा टाइपको आफ्नो आफ्नो पर्सपेक्टिभ क्या राजा।
हो, सही कुरा हो।
सो त्यो हिसाबमा चाहिँ सो राप्रपाले भन्ने नि त्यही हो, नेपाली जनताले सुख पाउनु पऱ्यो, नेपाल समृद्ध हुनु पऱ्यो। कङ्ग्रेसले भन्ने पनि त्यही हो, नेपाली जनताले सुख पाउनु पऱ्यो, नेपाल समृद्ध हुनु पऱ्यो।
त्यही नै हो। हो
माओवादीले पनि त्यही भन्ने हो होइन, तिम्रो चाहिँ नेपाली जनता चाहिँ सुख पाउनु पऱ्यो, नेपाल समृद्ध हुनु पऱ्यो।
पऱ्यो।
राप्रपा आएर एमाले फेरि भन्ला नि, एमालेको नामै लिएन भन्नु, एमाले पनि त्यही हो होइन ब्रो।
हो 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 नि
सबको ओलीले जति उखान हाने ओलीले चाहेको पनि त्यही भन्नु खोज्छ, त्यही हो, जनता सुखी हुन्, नेपाल समृद्ध होस्।
हो। कसलाई लगाइरहेको छ बाघको काम चाहिँ अहिले?
बाको काम अब त्यही बाको जस्तै अब सुर हराइसक्यो, ह्यात तेरिका बा यहाँ आउनु न कहाँ कोठा गएर मुतिरह भन्ने टाइपको भइसक्यो अहिले त अब।
हो है।
अनि
तपाईँले अस्ति देख्नुभयो नि त यो भाटभटिनीवाला काण्ड,
कुन चाहिँ भन त,
मिनबहादुर गुरुङले चाहिँ पार्टी कार्यालय बनाउनको लागि होइन अरबौँ चाहिँ दिएको हो।
अँ ए अँ उसलाई दिएको घरहरू दिएको मिनबहादुरले मात्रै होइन, हाम्रो एमालेलाई त यतापट्टि तिम्रो के अरे यति ग्रुपबाट पनि धेरै छ नि पार्टी कार्यालयहरू।
हो होइन, हाम्रो आँखाकै अगाडि लिएर त हो।
हेर न ब्रदर, ए मैले त्यही भने क्या, हामीलाई थाहा हुनु भएन नि त, हामीलाई थाहा हुनु भएन क्या, हामी आफ्नो म बिहान उठेर बरु गमलामा गोडिरहन्छु आनन्दसँग सुसेलेर, मलाई टेन्सन दिनु भएन कि तिमीहरू माथि जेसुकै गर न, मलाई म बाहिर जाँदाखेरि ढुङ्गा मुढा हुनु भएन, मलाई कसैले लुट्न आउनु भएन होइन, म मेरो कर्म गर्छु, मेरो फ्यामिलीको सेक्युरिटी देऊ, कोही बिरामी भएको खण्डमा डक्टर रेडी बनाइदेऊ, म पैसा तिरेर गर्छु, कमाएर गर्छु म, त्यति व्यवस्थाहरू मिलाइदेऊ न होइन, मलाई त्यति व्यवस्था म आफ्नो काम गरिरहेको छु, तिमीहरू माथि खाऊ न, ए केही पनि छैन होइन, तिमीहरू अन्डर एज केटीहरू ल्याएर जे पाए त्यही गर, केही गर, मलाई केही फरक पर्दैन, त्यो दुनियाँ मेरो होइन होइन, त्यो तिमीहरूको दुनियाँ होला, तर मलाई आफ्नो काम गर्नु देऊ, तिमीहरूले मलाई यो इन्फर्मेसन नदेऊ तिमीहरूले खाइरहेछौ भनेर।
अनि हो हो सही कुरा हो। हो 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 हो
पहिला त एटलिस्ट खान्थे, थाहा हुँदैन थियो नि राजा, होइन भन, अब अहिले त खुलेआम भने
हो हो। होइन, नेपालीहरू विदेशिनुको कारण यो पनि हो क्या एउटा, देख्दा देख्दै यसले चाहिँ गलत गरिरहेछ है, हामी यो देशमा कसरी गर्न सक्छौँ भनेर त युवाहरूले देश छोडिरहेको छन् नि त, होइन?
आत्तिसके हो हो, अनि हामीले गर्ने ठाउँ पनि छैन। स्योर ब्रो, स्योर, अँ
यो केपी ओलीको इन्सिडेन्टबाट पनि धेरै युवाहरू यो देशमा चाहिँ काम रहन्छ भनेर कति तयारी गर्दैछन्, कति गइसके,
गयो नि गयो, उनीहरूको कामै पठाउने हो नि त, फेरि
कन्सल्टेन्सी नै उनीहरूको म्यान पावरै उनीहरूको छ होइन?
कन्सल्टेन्सी उनीहरू हो क्या खास, उनीहरू हो क्या खास। ए बाबा सबसे पहिला सुरु दुबईको त्यो रोपसोप बाँड्ने मान्छेले आएर हुन्छ नि ट्रान्सलेटर राखेर हुन्छ नि हामीले मान्छे पठा भनेपछि फर्स्ट म्यान पावर कसले खोल्यो होला? राजनीतिक पार्टीले खोल्यो नि ब्रो।
सही कुरा।
फर्स्ट म्यान पावर राजनीतिक पार्टी हो, पठाउने, आनन्दमा पठाउने, पठाएको पनि हो, भुटानी शरणार्थी त्यत्रो पठायो हुन् सबैजना मिलेर ब्रदर।
हो पहिला पठायो, अब अहिले चाहिँ तपाईँको ए नेपालीहरू आउनु पऱ्यो, नेपाल बनाउनु पऱ्यो आह्वान गरिरहेको छु नि कि।
त्यो सबै गफ हो। अब हामीले विचार गर्दाखेरि चाहिँ आफ्नो कर्म गर्ने, अनि त्यसपछि नेपालमै गर्ने ट्राई गर्ने, जे जे गर्ने गर्ने, तर नेपालमा गर्ने ट्राई गर्दा गर्दै हुँदैन भने आत्तिएर यहाँ बस्ने, नआत्तिने क्या, डिप्रेसन नहुने, खुरुक्क लाएर विदेश गइहाल्ने।
हो सही कुरा हो।
पहिला
तपाईँको के छ यसमा आफ्नो फ्युचर प्लान?
मेरो फ्युचर प्लान त अब म त नेपालमै हो ब्रदर,
हो है, विदेश जाने त्यस्तो के छ?
गइँदैन विदेश, घुम्न गइन्छ बरु, घुम्न जाने, अनि त्यसपछि
कमेडीलाई कन्टिन्युटी दिइन्छ।
कमेडीलाई कन्टिन्यू दिने, लाइफलाई कन्टिन्यू दिने, खुसी हुने ब्रदर, बाँच्ने आनन्दसँग, मन्दिर जाने, धार्मिक हुने, क्या मजा आउँछ नि त्यो लाइफमा, क्या मजा आउँछ।
हो हो हो
त्यो बुढै हुनुपर्छ भन्छ नि कि, अस्ति भन्यो नि त बुढो हुनुपर्छ भन्छ छैन क्या ब्रदर।
छैन, हो
धार्मिक हुनलाई होइन, स्पिरिचुअल हुनलाई मान्छे 17-18 वर्षमा पनि स्पिरिचुअल हुनसक्छ क्या, हुन्छ नि।
हो
इनफ्याक्ट म अहिले जति धार्मिक छु, म यङ बेलामा धेरै थिएँ जस्तो लाग्छ मलाई यार।
हो है।
अँ पूजासुजा गर्थेँ म बरु होइन, मन्दिर सन्दिर जान्थेँ यताउति, अनि त्यो हुन्थ्यो।
पूजा गर्नुहुन्थ्यो बच्चामा? हो।
अब अहिले चाहिँ मोर अफ मन्दिर भनेको एउटा भाव र भावना हो मेरो लागि।
अनि त्यसपछि मान्छेलाई हेल्प गर्ने कि जनावरलाई हेल्प गर्ने कि जस्तो लाग्छ मलाई चाहिँ क्या। अनि हेल्प गर्ने भनेर त्यो पैसै दिएर त्यो गऱ्यो भने मान्छेसँग बसेर दुई चारवटा मिठो कुराहरू, मान्छेलाई दुई चारवटा चाहिँ प्रशंसाका कुराहरू हुन्छ नि गर्दैन, उसलाई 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 एउटा ऊर्जा दिनु पनि त एउटा त धर्म हो नि त ब्रदर।
हो नि, हो नि, सही कुरा हो।
अनि भगवान्ले चाहेको पनि त्यही हो क्या, त पनि मेरो छोरा होस्, त पनि मेरो बच्चा होस्, त्यो पनि मेरो बच्चा हो, तिमीहरूले एकअर्कालाई नि माया गरेको म हेर्न चाहन्छु भन्ने हो नि त शिवले त। तिमी पनि शिवको बच्चा हो क्या राजा, म पनि शिवको बच्चा हो क्या। अनि त्यसपछि उसले चाहिँ चाहन्छ नि त एकअर्कालाई नि यिनीहरूले माया गरोस् भनेर क्या।
हो हो
सो त्यो हिसाबमा चाहिँ म शिव अब के हो त, शिव कहाँ छ शिव भन्छ होइन, शिव भने तिमी नै हो क्या।
हो हो हो
तर तिमी शिव हुनलाई चाहिँ के हुनुपर्छ भन्दाखेरि तिमीले भएभरको सबै लिभिङ र नन लिभिङ सबैलाई माया गर्न सिक्नुपर्छ क्या।
हो हो।
अनि जब त्यो प्योर माया गर्छौ नि, एन्ड then you're Shiva क्या ब्रदर।
त्यो पोसिबल छ?
छ नि ब्रदर यार, म पनि ट्राई गर्दैछु लाइक एभ्रिथिङलाई माया गर्नलाई।
लाइक त्यसको लागि त फेरि भेजिटेरियन पनि हुनुपर्ने
अँ त्यो पनि छ एउटा पार्ट, मैले 8 महिना जति ट्राई गरेँ होइन, मैले हुनु सक्दिरहेछ, सो सकिन्छ ब्रो।
हो, सकिन्छ भने चाहिँ। तर अहिले भेज हो कि अन्त?
अहिले त म अलिअलि खान थालेको छु होइन, तर मैले जस्तो त्यो 8 महिना मैले त्यो म वाइल्ड मासु खाने मान्छे क्या ब्रदर, हुन्छ नि, वाइल्डै खाने हो क्या मलाई।
अँ
जस्तो इनफ्याक्ट मलाई त्यो जिउँदो खसी देख्दा नि मुखबाट पानी आउने टाइपको मान्छे म होइन। मलाई कतिसम्म मासु मनपर्छ भन्दाखेरि नेसनल जियोग्राफीमा त्यो बाघले पुरा खाइरहेको देखाउँछ नि, मेरो मुख रसाउँछ क्या ब्रो। अनि मैले घरमा भन्दाखेरि यो त साइको रहेछ भने जस्तो क्या, मलाई त्यति मनपर्छ मासु क्या।
हो
तर मैले 8 महिना छोडिदिएँ क्या कम्प्लिटली, हुन्छ नि, सकिँदो रहेछ।
हो।
सो फर्स्ट चाहिँ अब त्यो भनौँ न, त्यो मनमा जुन माया स्नेह हुन्छ नि,
भगवान्को क्रिएचरलाई चाहिँ माया गर्नु पर्यो।
माया गर्नु पऱ्यो, किन भगवान्ले बनायो नि त, ऊ पनि त्यही हो क्या, ऊ पनि त्यही हो, म पनि त्यही हो, तिमी पनि त्यही हो।
हो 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 हो।
सो त्यही भएर कसैको एकदम रिस उठ्दो बानी होला अरे होइन, कसै के होला अरे, म चाहिँ त्यतातिर जाँदैछु कि जसको जति रिस उठ्दो बानी भयो भने मैले त्यो केही नहेरेर म एकदम फेयरली उसलाई हेरेर प्योर लभ दिन सकौँ भनेर क्या, जसलाई पनि क्या। सो प्रब्लली त्यो जुन दिन मैले त्यसरी प्योरली लभ दिन सक्छु अनि त्यो शिव त शिव आफैमा आउँछ क्या, बुझ्यौ नि।
धर्मनिरपेक्षता कि हिन्दू राष्ट्र?
हिन्दू राष्ट्र, म सनातन धर्मको चाहिँ एकदम मान्छु, किन हाम्रो चाहिँ धर्म भनेर हाम्रो चाहिँ मान्छे काट्दै हिँड्ने हाम्रो वे अफ लाइफ हो क्या, हाम्रो लाइक युनिभर्सको सिक्रेट्सहरू होइन, वे अफ लाइफ भन्छ नि।
किन? अँ अँ
ह्याप्पिनेस भन्दा नि पिस क्या, हाम्रो चाहिँ ह्याप्पिनेस भनेर छोटो छोटो कुरामा खुसी होइन क्या, पिसफुल। हाम्रो चाहिँ पिसतर्फ क्या, मन चाहिँ पिसतर्फ गयो चाहिँ लङ टर्म र आनन्द आउँछ क्या। ह्याप्पिनेस सर्ट हो क्या राजा।
हो
म तिमीलाई इक्जाम्पल दिन्छु, मैले अस्ति पनि भनेको थिएँ। कस्तो भन्दाखेरि कहिलेकाहीँ तिमी एकदम अनह्याप्पी हुनसक्छ तर तिमी पिसफुल हुन्छौ क्या, अचम्मको कुरो हो क्या यो। अनि म दिन्छु इक्जाम्पल, जस्तो मेरो बन्दीपुरमा मेरो कुकुर थियो क्या, त्यो कुकुर चाहिँ भुस्या कुकुर थियो होइन, त्यसले मलाई चुज गरे एज अ मास्टर क्या होइन।
हो
मलाई नै माया लाग्ने कुकुरहरू, ल आइज नि त भनेर मैले त्यसलाई आफ्नै क्याफेमा पालेर खाएर नुहाइदिए इन्जेक्सन हालेर कोठामै सुताउनु थालेँ क्या मैले कुकुरलाई।
हो
हुन त स्ट्रे डग, त्यो डग लगभग 3 वर्ष जति भइसकेको थियो, उसले सबै स्ट्रे डग टाइपको, उसलाई ट्रेनिङ सेनिङ केही थिएन होइन। अब राति त्यहीँ सुताइरहेको छु, ढोका म ढिला भने कोठामा मुतिदिन्थेँ क्या। अब म स्ट्रे डगलाई मैले पालेर म कोठामा मुत सोरिरहेको थिएँ क्या। अब क्रिचरलाई त म अवश्य माया गर्छु, मलाई त्यस्तो छैन क्या।
हो हो
अनि कस्तो भन्दाखेरि अनि छोरा भयो क्या, बच्चा भयो होइन, अनि छोरा भएपछि छोरा र रुममा भएपछि कुकुरलाई राख्दा अप्ठ्यारो भयो स्ट्रे डग होइन।
हो हो
अनि मैले अब अफकोर्स हुन्छ नि होइन, छोरालाई मैले प्रायोरिटी दिन्छु नि त, माया त गर्छु तर छोरालाई त प्रायोरिटी दिनु पऱ्यो।
हो सही कुरा।
अनि प्लस छोराले प्रायोरिटी दिने कारण पनि के भन्दाखेरि इन्फ्यान्ट छ, इम्युन पावर हुँदैन, कुकुरबाट केही सरिहाल्यो भने झ्याउ हुन्छ पछि। ल तिमी चाहिँ अब आइपी तिमी अब आउनु पाउँदैन रुममा भनेर रुममा मलाई आउँदैन। एक हप्ता जति त ऊ पुरा कोतार्थ्यो ढोका होइन, क्या गिल्ट फिल हुन्थ्यो क्या मलाई क्या ब्रदर।
ए
मैले हुन्छ ला यसलाई मैले हर्ट गरेँ भने जस्तो फिलिङ्स त हुन्छ नि कुकुरमा पनि।
हो
अनि त्यसपछि अनि पछि पछि हुँदा हुँदा त्यो भुस्या हुँदै गएपछि अब हाम्रो क्याफेमा आउनु पनि छोड्यो क्या त्यो राति चाहिँ क्या।
हो हो
राति ठ्याक्क 10 बजी हाम्रो क्याफे क्लोजिङ गर्ने बेला चाहिँ त्यो जहिले पनि भित्र छिर्थ्यो सुत्नलाई होइन, खाटसाट बनाइदिएको थिएँ त्यहीँ तल, त्यहाँ पनि आउन छोड्यो।
हो
तर राति जाडोमा त जाडो हुन्छ, अनि राति ढाक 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 गरेर कहीँ कहीँ गरेर थियो, अब राति को खोल्न जाने भन न। अनि सो त्यो मलाई क्या रिग्रेट गिल्ट फिल हुन्थ्यो क्या ब्रदर। अनि अस्ति लगभग 6 महिना जति अगाडि जति त्यो अब बुढो भयो के भयो, कसैले बिख खान्थ्यो कि के भयो, बन्दीपुरमा फेरि कुकुरलाई बिख खानिदिने चलन छ ल। एनिमल राइट्स कसैले यो सुनिरहेको छ भने बन्दीपुरमा चाहिँ यो स्टोरीहरू बुझ्नु भने अँ यार ब्रो, कुकुरहरूलाई बिख सिख खानिदिएर मार्छ क्या, हाँस खायो भनेर इलिगल हो नि ब्रो, हाँस खायो कुखुरा खायो भनेर कुकुरले अब खायो भनेर बिख खाएर मारिदिन्छ क्या मान्छेहरूले।
के हो? तर त्यो त इलिगल होइन र? हो नि। हो
सो यो कुरा सम्बन्धित निकायसम्म पुग्यो भने कसैले पुर्याइदिनु।
हो
अनि त्यसपछि बन्दीपुरमा त्यो चाहिँ छ ल। अनि मेरो कुकुर पनि प्रब्लली त्यसकै भिक्टिम हुनसक्छ होइन।
हो
अनि आयो भने त्यो रगत छायो मऱ्यो क्या, मलाई फोटो पठायो, म यहीँ काठमाडौँ यस्तो यस्तो भयो, एपी सब बित्यो सर भनेर मलाई दाइले भन्नुभयो।
अँ
अनि ल त्यसलाई चाहिँ राम्ररी त्यहाँ लगेर गाडगुड गरिदिनुहोस्, त्यसलाई चाहिँ के प्रक्रिया हो, अब बाजे बोलाएर गर्नु त मैले भनिनँ होइन, गाड्नु पर्ने काम चाहिँ गरिदिनुहोस् भने क्या।
अँ
त्यहाँ गयो त्यहाँ म अनह्याप्पी भएँ क्या ब्रदर, कुकुर मऱ्यो नि त, तर मेरो मनमा एउटा पिस थियो क्या brother, I was at peace क्या, म पिसफुल क्या ब्रदर, बुझ्यौ?
हो
किन अब एपीले दुःख पाउँदैन कि। I was unhappy, मेरो कुकुर मऱ्यो, तर I was at peace.
हो हो हो
कस्तो अचम्म कुरा क्या।
अनि त्यही भएर कहिलेकाहीँ तिमी एकदम ह्याप्पी हुन्छ तर पिस नहुन सक्छ क्या, अनि कस्तो तनाव हुन्छ क्या मान्छे।
हो। यो कर्ममा विश्वास गर्नुहुन्छ है?
कर्म त वाइल्ड वाइल्ड चिज हो नि ब्रो, कर्म भने त it's kind of कर्म त खतरा चिज हो नि ब्रो। त्यो त यता साइन्टिफिकतिरबाट पनि मिल्छ। कर्म भनेको तिमीले गरेको काम, काम भनेको कि ध्वनि कि केही केही न केही हो, त्यो चिज पूर्वजन्म रिइन्कार्नेसन पनि यस अफकोर्स ब्रदर।
लाइक पूर्वजन्मको कुराहरू पनि आयो यसमा होइन? हो हो।
यदि त्यो होल साइकल छ भने त्यो बाँकी रहेको चिजहरू त पूर्ति गर्नु पऱ्यो।
अँ।
यस्तो पर्पज पूर्वजन्म चाहिँ कस्तो भन्छ भन्दाखेरि जस्तो तिमीले आफ्नो पर्पज थाहा पाएर तिमीले आफ्नो पर्पज पूर्ति गर्ने तिमीले मौका पायो भने तिमी परमात्मामा लीन भइसकेपछि तिमी you don't have to come here अर्थमा, होइन। मान्छेलाई पृथ्वीमा आएर अब त्यो पृथ्वीमा आउनु भने त एउटा समय कटाउन आउने हो नि त ब्रदर, दुःख कटाउन आउने हो नि त। पृथ्वीमा आएर खास खुसीको छ ब्रदर, कोही छैन नि। त्यही भएर पिस हो, त्यही भएर पिसको तर्फ जानुपर्छ, किनकि यो समय कटाउनलाई पिसफुल भएर कटाउनु पऱ्यो क्या, खुसी हुनुपर्छ भने। किनकि पृथ्वीमा आउनु भनेको एउटा सबभन्दा ठुलो दुःख हो नि त ब्रदर, जन्म लिनु भनेको
खुसी हुनको लागि अध्यात्म नै हो कि त्यो बाहेक अरू केही छ?
अध्यात्म नै हो, किनकि
जस्तो तपाईँ चाहिँ अरू केही कुराले खुसी हुनुहुन्छ कि स्पिरिचुअल कुराले बढी हो?
स्पिरिचुअल कुराले नै। किन भन्दा तिमी आफूभन्दा एक त आफूभन्दा बियोन्ड केही चिज छ भन्ने र त्यो चिजको चाहिँ अटेनमेन्टको प्रयासमा चाहिँ रमाइलो हुने हो भन्ने हाम्रो भनाइ हो, होइन। जस्तो स्पिरिचुअलले नै किन भन्दाखेरि अब जस्तो अरू अरू चिज त सबै माया र मोह हो नि त, स्पिरिचुअल कुराहरू चाहिँ सत्य हो भन्ने कुरा आधारमा, होइन। अनि सत्य हो जस्तो पनि लाग्छ क्या। जस्तो म पनि भनिहालेँ नि, पिस स्पिरिचुअलले मनलाई आनन्द शान्ति शान्ति भन्छ नि त, शान्ति त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो नि त, पिसफुल। किनकि दुःख त संसारमा त वाइल्ड दुःख छ नि त, दुःख ह्याप्पिनेस र स्याडनेस, अनि त्यसपछि ह्याप्पिनेस र स्याडनेसको बिचको कुराहरू र हो नि त लाइफ त, होइन। अब कहिले ह्याप्पी कहिले स्याड, कहिले ह्याप्पी कहिले स्याड, ह्याप्पिनेस पनि सर्ट लिभ्ड, स्याडनेस पनि सर्ट लिभ्ड।
हो।
तर जब तिमी once you are at peace, त्यो चाहिँ एवं तरिकामा जान्छ क्या तिम्रो। यो यहाँ तिमी के कर्म गर्न आएको त्यो कर्म कटाउनको लागि तिमीलाई चाहिने टुल भने चाहिँ शान्ति नै हो नि त।
हो।
खुसी त तिमी त्यो काम गर्दा कहिलेकाहीँ तिमीलाई तिम्रो कर्म के थाहा तिमीलाई लेखेको अलिकति टेन्सन खालको छ कि होइन।
हो हो।
तिम्रो अब जस्तो म दसैँमा टिका लगाउनु गएको थिएँ मामु घर, होइन, गाडी चलाएर, फेरि यहाँ पनि कुकुरकै इक्जाम्पल आयो। अनि टक्क अगाडि बच्चा कुकुरहरू खेलिरहेको थियो क्या, अब त्यही त हो नि, जन्मेको सानो भर्खर आँखा साँखा खोलेको कुकुर खेलिरहेको थियो।
हो।
अनि क्या क्युट लाग्यो मलाई, होइन, कुकुर वाह क्युट लाग्यो भनेर गर्दा भन्दा भन्दै सरर बिस्तारै गएँ सरर गएँ, दुइटा चाहिँ त्यहीँ खेल्यो, एउटा चाहिँ सट्ट आयो क्या गाडी मुनि। अनि अब क्रस त भयो होइन, अनि यसो रिफ्लेक्टरबाट हेरेँ, अनि खेलि नै रहेको थियो क्या तिनीहरू, ला के भयो धन्न के भएन भनेर टक्क ढोका खोला त कहाँ हुने, छटपटेर मरिरहेको रहेछ। खिचेछु क्या एउटालाई मैले, यस्तो ऱ्याक फिल भयो क्या मलाई।
ए।
अब दसैँमा टिका लगाउनु गयो, मामघरमा टिका सिका लगाएँ सबै चिज गरेँ, त्यही पनि दिमागमा त्यही बिचरा बच्चा कुकुर बच्चा कुकुर बच्चा कुकुर क्या। अनि त्यसपछि मैले त्यसलाई अब के गर्ने त त्यसलाई भनेर गाडीमा पोको सोको पारेर नि यता यो बागमती धोबी खोलाको साइडमा ल्याएर राखिदिएँ क्या मैले त्यसलाई, हुन्छ नि। सो कस्तो भन्दाखेरि अनि मलाई चाहिँ कस्तो भने अनह्याप्पी भएँ म है, तर एट पिस कसरी भएँ भन्दाखेरि अब त्यो त्यस्तै रहेछ यार, त्यो बिचरा कुकुरको त्यस्तै रहेछ, मेरो चक्कामा पनि आउन पर्ने रहेछ होइन।
हो।
अनि त्यसपछि भन्ने हिसाबमा मलाई पिसफुल चिजले त्यो चिज क्रस गराउँथ्यो क्या। सो एभ्री टाइम म यो बिजुली बजारको आर्क ब्रिज जान्छु नि, मलाई त्यही फुच्चे कुकुर याद आउँछ क्या, त्यो मैले खिचेको कुकुर त्यहीँ छोडेको क्या मैले, लगभग भयो होला यो 4-5 वर्ष अगाडि, यो कोरोना अगाडि कुरो हो यो, तर अब त्यो फिल हुने क्या त्यस्तो।
हो। हो।
सो यो संसारमा आइसकेपछि दुःख छ ब्रदर, दुःख नै हो।
हो।
तिमी जन्मेदेखि तिमी नमरुन्जेलसम्म दुःख नै हो क्या ब्रदर।
हो नि, हो।
आफ्नो एउटा के कर्म के गर्नुपर्ने तिम्रो पर्पोज हुन्छ, एउटा पर्पोज सहित आयो तिमी। तिमीले अब यो जन्ममा तिमीले पर्पोज थाहा पाएन भने तिमी फेरि आउनै पर्ने हुन्छ, तर सेम बडीमा त आउन मिल्दैन, त्यो बडी त बुढो भइसक्यो, डिस्ट्रोइड भइसक्यो, त्यो त अर्ग्यानिक चिज हो, त्यो त सानो भ्रूणदेखि बनेर त्यत्रो बुढो, त्यो फेरि नयाँ चिज बन्दैन। त्यही भएर तिमीलाई एउटा नयाँ हाउसिङ दिन्छ, सोल त्यही हो फेरि।
र अल the time positive रहने होइन, त्यो एउटा बाटो एउटा माध्यम चाहिँ के हो तपाईँ?
अँ
त मैले चाहिँ तपाईँलाई प्रायः जसो अल the time positive नै देखिरहेको हुन्छु क्या, नेगेटिभ वेबाट प्रेजेन्ट भएको मैले अहिलेसम्म देखाएको छैन तपाईँलाई होइन?
अँ हो ब्रदर हो। अँ मलाई नेगेटिभ वेबाट प्रेजेन्ट हुनु होला, किनकि पोजिटिभ कतै न कतै केही त होला नि त सोल्युसन, केही त रमाइलो चिज चाहिँ के छ त यसमा, अथवा सही चिज चाहिँ के छ त यसमा, शान्ति दिने चिज चाहिँ के छ त यसमा भन्ने कुरा चाहिँ खोज्दाखेरि केही न केही भेटाउँदो रहेछ मान्छेले।
हो है।
अनि अस्ति एउटा खतरा चिज लाग्यो, जस्तो तिम्रो अब ब्रेकअप भयो अरे होइन, त्यसमा के रमाइलो खोज्ने त, म चाहिँ कस्तो टेन्सन भयो, 5 वर्षदेखिको रिलेसनसिप मेरो, भन् बिहे गर्छु भनेर त्यत्रो गरेको, मैले दुनियाँ गरेको, जग्गा सुद्धा उसको नाममा गरेको, राणी त पहिलो गई भनेर भन्ने टाइपको एउटा जुन सिन छ नि, त्यो सिनमा पनि त अब त्यो चाहिँ के हो रे भन्दाखेरि तिमीलाई चाहिँ त्योसँग नहुने भइसकेपछि तिमीलाई चाहिँ त्योबाट बचाएको शिवले, तिमीलाई चाहिँ तिम्रो चाहिँ उसले चाहिँ त्यो चिजमा नजा, यो बाटो होइन।
हो हो नि।
सो कहिलेकाहीँ चाहिँ तिमीलाई चाहिँ कहिलेकाहीँ नेगेटिभ चिज दिएर नेगेटिभ एक्सपिरियन्स गराएर पोजिटिभको बाटो पनि लान्छ क्या। त्यहाँ अब ह्याप्पिनेस मात्रै भनेर त काम लागेन नि त, पिसफुल चाहियो नि त। ओके ठिक छ, त्यो मान्न सक्नु पऱ्यो नि त।
हो
ओके यो हो, यो मेरो कन्ट्रोलको बाहिर छ, त्यो रहेछ क्या ब्रदर।
हो।
कति चिज आफ्नो कन्ट्रोल बाहिर छ क्या, एक्सपेक्टेसनबाट हुन्छ क्या। अझ पनि म भनौँ ल, धेरै जस्तो बाहिर त म पोजिटिभै हुन्छु त होइन, तर घरमा चाहिँ एक्सपेक्टेसन धेरै हुन्छ नि त। बुढीबाट एक्सपेक्टेसन धेरै हुन्छ होइन, बच्चाहरूबाट एक्सपेक्टेसन धेरै हुन्छ।
हो।
अनि तिमीले जहाँ धेरै एक्सपेक्टेसन राख्यो त्यहाँ यो तनावहरू हुन्छ क्या, ठाकठुक परिरहने ठाकठुक परिरहने यो एक्सपेक्टेसन राखेर।
एक्सपेक्टेसनबाट हो।
तिमीले एक्सपेक्टेसनै नराखेकन तिमी हुन्छ नि न्युट्रल भएर हुन्छ नि होइन, शिवको अर्को बच्चा भनेर नै तिमीले हेऱ्यो भने तिमीलाई मेरो स्वास्नी भनेर माया गर्नु पर्दैन क्या। तिमी शिवको अर्को बच्चा भनेपछि तिमीलाई अटोमेटिकली तिमीलाई माया लागिसक्यो नि, प्लस त्यो शिवको बच्चा त तिमीसँगै बस्छ
जस्तो
होइन, त्यो हो क्या।
म्याक्सिमम् प्रब्लमहरू त तपाईँको यो भागवत गीता जुन छ नि होइन, कृष्ण र अर्जुन बिचको जुन एउटा उपदेश छ नि, त्यसले नै सल्भ गर्ने रहेछ नि त।
अँ हो हो
जस्तो भने अहिले तपाईँले ब्रेकअपको कुरा उठाउनु भयो नि त होइन, मनले मान्दैन नि त ब्रेकअप हुँदैन, मनले त होइन अब किन ब्रेकअप भयो भन्छ होइन, तर दिमागले मनलाई सम्झाउन सकियो भने होइन।
कोही अँ अँ हो हो। अनि त्यही भएर त सक्यो भने त, अनि त्यही भएर पनि भनेको छ। अनि दिमागले कसरी सम्झाउँ त भन्दाखेरि दिमागले के भन्नु पऱ्यो त मनलाई भनेर भन्दाखेरि त्यहाँ फेरि कृष्णले भनेको छन्, जस्तो आजको तिम्रो दिन एकदम नराम्रो छ भनेर तिमी नआत्तिऊ, भोलि तिमी कति खतरा हुँदैछौ त्यो तिमीलाई पनि थाहा छैन अरे क्या।
हो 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 सही एक्ज्याक्टली।
भनेपछि तिमी एउटा होपमा त बाँच्नु पऱ्यो नि त। सो त्यही भएर तिम्रो आज ब्रेकअप भएर तिमीलाई गाह्रो भइरहेछ, भोलि ऊभन्दा राम्री, ऊभन्दा तिमीलाई माया गर्ने, तर मैले भने नि राम्री भन्ने चिज यस्तो सब्जेक्टिभ कुरा हो नि। अनि तिमीलाई माया गर्ने, तिमीलाई पिस दिने, तिमीलाई ह्याप्पिनेस होइन, तिमीलाई पिस। ह्याप्पिनेस भने त त्यो एकछिनको रमाइलोमा नै ह्याप्पिनेस आउँछ, त्यसपछि बुढीको व्यवहार फेरि सेम भयो भने त पिसफुल भएन नि त।
हो हो हो
सो तिमी त्यही भएर पिसफुल क्या, शान्ति, मनमा शान्ति भयो भने चाहिँ सबै चिज एकदम पोजिटिभ हुन्छ होइन।
हो हो हो
अनि ह्याप्पिनेसको पछाडि दौड्यो भने चाहिँ त्यही टिकटक हेरे जस्तै हो क्या, 15 सेकेन्ड रमाइलो हुन्छ, त्यसपछि त्यसले ह्याप्पिनेसै दिँदैन क्या, फेरि नयाँ चिज चाहियो क्या, फेरि नयाँ चिज चाहियो क्या।
हो
So you are not at peace क्या ब्रदर। सो मेन एम भने चाहिँ हामी पिसतिर लाग्नु पऱ्यो।
हो
केले दिन्छ पिस होइन, कसरी अटेन्ड गर्ने, त्यही हो, आध्यात्म नै हो।
हो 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 हो
किनकि हाम्रो माइन्ड एकदम कम्प्लेक्स छ क्या, मान्छेको ह्युमन माइन्ड अति कम्प्लेक्स छ। हामीलाई हाम्रो तरिकाले चाहिँ उल्लु बनाउनु अलिक गाह्रो छ क्या। त्यही भएर हामीभन्दा अलिकति हायर बिङ बनाएर हामीलाई उल्लु बनायो भने चाहिँ हामी सक्छौँ हामीलाई कन्ट्रोल गर्नलाई, माइन्ड कन्ट्रोल गर्नलाई।
गाह्रो हो। हो
तर हामी यति बुद्धिमानी छौँ कि हामीले एकअर्कालाई कन्ट्रोल गर्न गाह्रै छ क्या।
त्यसो भए जस्तो सेल्फ मोटिभेट हुनको लागि होप नै हो त, एउटा आशा हो है, आशाले मोटिभेट गर्छ मान्छेलाई।
होप नै हो राजा, होप आशै हो नि राजा, आशा नै हो नि, आशै हो क्या। आशा र कर्म दुइटा, होप मात्रै बसेर गरेन भएन, कर्म मात्रै गरेन भएन, होप पनि गर्ने कर्म पनि गर्ने।
हो हो
तर कस्तो भन्दाखेरि एक्सपेक्टेसन चाहिँ नराख्ने, फेरि राम्रो होला भनेर होप राख्ने, त्यसले त्यो भएपछि दिन्छ कि एकचोटि जाउँ कि दिन्छ कि, त्यो एक्सपेक्ट नगर्ने के।
हो हो
होप चाहिँ राख्ने के, मैले केही पाउनु सक्ला, केही पाइएला भनेर के, केही पाउँछु।
हो
कर्म र होप राख्ने, कर्म धेरै गर्ने, होप अलिकति राख्ने, 70-30को सम्मिश्रण एउटा
हो। तर तपाईँ कुनै टाइममा त्यस्तो लो, आफूलाई लो फिल गर्ने, डिप्रेस्ड हुने टाइपको हुनुभएको थियो कि नै?
भइहाल्छ नि ब्रो। ए वाइल्ड हुन्छ नि ब्रो।
त्यसबाट कसरी रिकभर हुने?
टाइम, समय हो, समय हो, समय, होप र कर्म तिनवटा।
टाइमले अटोमेटिकली रिकभर गर्छ। हो
समय भन्ने चिज पनि वाइल्ड खतरा चिज हो, समय भन्ने चिज वाइल्ड खतरा चिज हो।
हो है।
कहिले कता हुन्छ कहिले, त्यही भएर मान्छे जहिले डिसिप्लिनमा बस्नुपर्छ। अनि मान्छे एकदम एकदम एकदम
एउटा पेसेन्स पनि हो जस्तो लाग्छ मलाई, पेसेन्स हो होइन। जस्तो अब केही चाहिँ प्रब्लम आयो, समस्या आयो होइन, ल यार खतम बर्बाद भयो भनेर सुसाइड गर्नेहरू पनि धेरै छन् नि त होइन।
छ नि ब्रो, हो हो
तर पेसेन्स लेभल राख्ने हो भने सबै सबै ठिक हुन्छ भनेर अलिकति वेट गर्ने, धैर्य गर्ने हो भने त होइन, बिस्तारै त टाइम त ठिक हुँदै जान्छ होइन।
हुन्छ नि ब्रो, ठिक हुन्छ जान्छ ब्रदर। मान्छेलाई त्यो टाइम लाइन बुझ्नु नसके मात्रै त हो नि।
हो
मान्छेलाई कस्तो त्यो टाइम लाइन कहिलेसम्म हुन्छ त, कहिलेसम्म हो यस्तो, ओहो यसो कहिले गर्ने त भन्ने हुन्छ होइन। तर त्यही भएर मलाई गीतामा भनेको कुराहरू त्यही त, तिमीलाई आज पो तिम्रो यस्तो छ त, भोलि तिमी के छौ तिमीलाई थाहा छ त।
एक्ज्याक्टली।
अनि तिमी किन भोलि पनि नराम्रो भनेर तिमी साइड भएर साइको भएर त, भोलि त तिमीलाई थाहा नै छैन नि। सो why not तिमी भोलि चाहिँ एकदम बवाल हुन्छ भनेर तिमी आजैबाट खुसी हुन सिक न।
हो हो
तिमी एटलिस्ट भोलि केही नभए तिमी आजको दिन र तिम्रो भोलिको पर्खाइमा तिम्रो जिन्दगी त खुसी बित्यो नि।
हो हो नि।
होइन, मान्छे त्यो हिसाबमा हो क्या।
हो
त्यही भएर एकदम सबकन्सियस लेभलमा पनि, साइकोलोजिकल पनि, साइन्टिफिक पनि होइन। गीता वाइल्ड रहेछ क्या, हिजो गीता दिवस थियो नि त होइन।
हो हो, गीता दिवस हो।
अनि त्यो हिसाबमा चाहिँ अनि अब गीता खास जुन हिसाबमा पढाउनु पर्ने त्यो चाहिँ पढाइएको चाहिँ रहेनछ क्या। जस्तो बालकृष्ण समले लेखेको पिंजडाको सुगा हो होला होइन, म के अरे बस्छन् मेरा मनका कुनामा, बस्छन् मेरा बामा मनका कुनामा के भन्ने होला।
बालकृष्णले ठ्याक्कै आइडिया छ।
सो बालकृष्ण समले त्यो पिंजडाको सुगा लेखेर त्यो हामीलाई पढाएर जाँचमा सोध्यो भने के साहित्यको नाममा होइन।
हो।
बालकृष्ण समले के खाएर लेखे के थाहा हामीलाई, के थाहा के उसले भन्न खोजे। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि बालकृष्ण समले चाहिँ के भन्न खोजे मलाई थाहा छैन सर, मलाई चाहिँ के लाग्छ भन्दाखेरि भनेर लेख्न मन लाग्थ्यो, तर मार्क्स आउनु थियो नि त होइन। त्यही भएर बालकृष्ण समले भन्नु खोजेका भनेर खुब जान्ने भएर बालकृष्ण समकै बेला पुगेर लेखिदिने आउने होइन।
हो
तर उनले के भन्नु खोज्छ के भन्नु पढाउनु त पढाउँथ्यो नि त।
हो
सो सिमिलरली त्यतिखेर पनि त ल भागवत गीता लेखाएर चाहिँ कसैले भनेर चाहिँ एउटा धेरै समयदेखि चाहिँ तिम्रो चाहिँ अब भागवत गीता यति पुरानो हो भनेर त्यो प्रुफ पनि त भइसकेको कुरा हो नि त होइन।
हो नि, हो नि, हो।
कुनै ढुङ्गामा लेखेको थियो होला नि त त्यो चिज, कसैले रिक्रिएट त गर्यो नि त। अनि त्यो ढुङ्गाको कार्बन डेटिङ गर्दा सबै चिज गर्दाखेरि त 14-15 हजार वर्ष पुरानो पो भन्छ त बाटो नि होइन।
हो हो हो,
भन्छ अब साइन्सले नै कार्बन डेटिङ गरेर कार्बनको चाहिँ त्यो डिके भएको सबै प्रोसेस कति हाफ लाइफ कति आयो सबै चिज हेर्दाखेरि सरलाई त केमिस्ट्री बुझ्नुहुन्छ सरले होइन।
बुझ्छ।
त्यो भएर आउँदाखेरि हिसाब गरेर चिज गलत कसरी भन्ने त अब सर, त्यो स्क्रिप्चर त्यति पुरानो भनेर।
सही कुरा हो।
अब जस्तै महाभारतमा यलम्बरलाई कृष्णले काट्यो भन्ने कुरा छ क्या। यलम्बर भनेको किराँतीको फर्स्ट राजा हो क्या, दुईवटा कनेक्सन छ क्या राजा त्यहाँ, कता कुन रङ त कि त्यो कनेक्सनै रङ हो, बिचमा जोड्थ्यौँ न माया टोक्ने साइको बनाइदिउँ पछिको मान्छेहरूलाई, 2000 वर्षपछि त मान्छे भेजा भइहाल्छ नि भनेर हुन्छ नि होइन।
हो नि, सही कुरा हो।
त्यो पनि हुनसक्छ, तर अब त्यो
तर नेपालको एजुकेसन अलिकति प्र्याक्टिकल नभएको हो जस्तो लाग्छ।
नभएकै हो।
जस्तो अप्सनल म्याथ तपाईँले पढ्नुभयो कि नै होइन? मैले त अप्सनल म्याथ पढेँ, सायद अप्सनल म्याथ खासै हाम्रो लाइफमा युज भएको जस्तो मलाई लाग्दैन।
अँ हो हो।
त्यसको ठाउँमा भागवत गीता भइदियो, जस्ट इमेजिन क्या।
जस्तो अब तर तिमीलाई 8 क्लासमा तिमीलाई के थाहा हुँदैन थियो भन्दाखेरि पछि गएर म के बन्छु भन्ने तिमी स्योर नभएको कारणले गर्दाखेरि तिमी पछि गएर अप्सनल म्याथ जस्तो तिमीले चाहिँ इन्जिनियरिङ गऱ्यो भने तिमीलाई अप्सनल म्याथ काम लाग्छ क्या होइन।
हो।
तिमी वेभहरू को कुरा गऱ्यो भने साइन थिटा कसरी ट्यान सबै कुरा काम लाग्छ क्या, इच एन्ड एभ्रिथिङ काम लाग्छ।
तर यस्तो त्यो अप्सनल म्याथ त पछि पनि पढ्न सकियो, इन्जिनियरिङ गर्दै पनि त पढ्न सकियो, तर त्यो लेभलमा सबै मान्छेलाई चाहिने ज्ञान त भागवत गीता हो नि त, अथवा कुनै हाम्रो डेली लाइफमा युज हुने सबै कमन पिपललाई युज हुने एउटा कुनै चाहिँ थियो होला नि त बुक, होइन?
हो हो, पढ्नु सकियो। भागवत गीता हो हो हो। त्यो चाहिँ बच्चादेखि लिएर बुढासम्मलाई काम लाग्ने नि, बच्चाहरूलाई पनि तनाव हुन्छ नि।
हो, त्यो भइरहे बेटर हुन्थ्यो हो है,
मलाई याद छ, मलाई जस्तो आफ्नो बाउ ढिला आउँदा तनाव हुन्थ्यो क्या, कहाँ गयो होला मेरो बाउ, त्यस्तो हुने क्या ब्रो बच्चा हुँदा यार।
हुन्छ नि त्यो। हो,
सो फियर हुँदो रहेछ सानो बच्चालाई पनि क्या।
राइट, हो हो
अब हामीलाई अहिले हेर्दा हाम्रो सानो बच्चालाई देख्दा त्यही भएर मलाई चाहिँ त्यो फियर बुझेको कारणले गर्दा म कहीँ बाहिर निक्लिँदा फुचेले कहाँ जान्ला भनेर स्याड भयो भने मलाई टेन्सन लाग्छ, किन भन्दा बिचरा त्यसले अब के सोच्यो, न तर्सियो होइन, न यो के भयो यसलाई, न के यसो त्यो सोचिन्छ क्या।
हो, राइट, हो
तर हामीले हेर्दाखेरि बच्चालाई के थाहा भनेर क्या कम्प्लेक्स हुन्छ नि ब्रो। आफै बच्चा हुँदाखेरि मलाई क्या कसो कम्प्लेक्स कुराहरू सोच्थेँ म, मलाई अझ इमोसन क्या डेभलप भइसक्यो हुन्थ्यो।
हो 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 है। बच्चा हुर्काउनु त एकदम गाह्रो छ है, लाइक सिकाउनु पऱ्यो नि त धेरै कुराहरू, पोजिटिभ कुराहरू सिकाउनु
बच्चा हुर्काउनलाई इन्जोय गऱ्यो भने रमाइलो छ, सिकाउनु पऱ्यो। अनि त्यसपछि अब यसो नेपालमा हेल्प छ नि राजा, बाआमा छन्, त्यसले भिजावाला छ, घरमै छ नि त मेरो त होइन।
हो हो
अनि त्यसपछि अब बाआमा घरमै छन्, बाआमा घरमा बस्ने, बुढी छ, बुढीले हेर्छ, बाआमाले हेरिदिनुहोस्, त्यो हिसाबमा धेरै सजिलो छ।
हो
त्यो कसलाई चाहिँ गाह्रो भन्दाखेरि जस्तो बुढा र बुढी मात्रै अनि बच्चा हुन्छ नि, अनि गाह्रो फर्स्ट चाइल्ड।
होइन, त्यो त हो कि, तर जस्तो बच्चालाई त हामीले एउटा राम्रो बच्चा पनि बनाउनु पऱ्यो नि त।
अँ हो हो, त्यो चाहिँ उसले सिको गर्ने हो, सिको गर्ने हो,
जस्तो कोही बच्चा झगडा गर्ने भएर निस्किन्छ, कोही के भएर निस्किन्छ, आफ्नो आफ्नो नेचर हुन्छ होइन। एक्ज्याक्टली मैले त्यो एउटा एड हेरेको थिएँ कि तपाईँले पनि एउटा एड हेर्नुभयो होला सायद त्यो होइन।
सिकै गर्ने हो।
के हुन्छ भन्दाखेरि एउटा मान्छे चाहिँ बाइकमा बच्चा राखेर ठ्याक्कै ट्राफिक भाटा गएर भन्छ कि मैले त्यहाँ चाहिँ नियम तोडेँ, कता काट्ने हो भन्छ क्या।
अँ अँ
हामीले देखेकै छैन त्यहाँ ट्राफिक, तपाईँ गएको भए भइहाल्थ्यो नि भन्दा म मेरो साथमा बच्चा थियो नि त, बच्चाले के सिक्छ त, त्यो कारणले म यहाँ चेट काट्न आएको भन्छ क्या
अँ सही कुरो हो ब्रो। हो, एकचोटि मैले त्यस्तो गरेको थिएँ यार।
होइन।
अँ मलाई त्यो म ड्युक चलाउँथेँ होइन बन्दीपुर जाँदा, अनि वाइल्ड कुदाएर गएको।
लाइक कस्तो हो
अनि ए त्यो त अर्कैवाला भयो। एउटा चाहिँ कस्तो भन्दाखेरि सिट बेल्ट लगाएको थिइनँ क्या मैले, अनि त्यसपछि सिट बेल्ट लगाएको थिइनँ, अनि त्यसपछि त्यो गजुरीमा समातिहाल्यो होइन।
हो
अनि समाति मान्छे पनि सापकोटै सर पर्नु भयो क्या। अनि त्यसपछि ल अब भइहाल्यो, यसो यस्तो रहेछ भनेर गफ गर्दै गयो। अनि त्यो बेला चाहिँ कस्तो थियो भन्दाखेरि म ठ्याक्क काम गरेर फर्किरहेको बेलामा मसँग एक सुको पैसा थिएन क्या, तेल हालिसकेको थिएँ बाइकमा, टन्नै आफ्नै होटलमा खाएर हिँडेँ, अब एकचोटि घर पुगेर खान्छु भनेर एक रुपियाँ थिएन क्या मसँग।
ए हो
अब सरले त्यो गर्नु, सर मसँग त हेर्नु नि एक रुपियाँ पनि छैन होइन, मसँग अब गल्ती भइहाल्यो होइन, अब अहिले के गर्ने, मलाई त घर जानु छ, मेरो यो कार्ड राख्नुहोस् होइन, म अर्कोचोटि छिर्दा म पैसा तिरेर जान्छु भने सरले ल हुन्छ आउनुहोस् नि छिर्नुहोस् भने क्या। टक्क कार्ड छोडाएको थिएँ। अनि टक्क छिर्ने बेला मलाई याद आयो त्यहाँ गजरी पछि अब ओहोरदोहोर गर्नुपर्छ के थाहा होइन कुन हुन्छ।
हो।
म छिरेँ सापकोटा सरलाई खोज्दै क्या, सापकोटा सरले टक्क छिरेँ, ल सर त्यो त म त मजाले ल आउनुहोस् भनेर बसेर मजाले चिया चिया खाएर गफसफ गरेर आधा घन्टा एक घन्टा जति त्यहाँ बसेर त्यहीँ गफसफ गरेर दुःख सुखको कुरा गाह्रो छ यताउति गरेर अनि एकदम उसलाई चाहिँ ठिक लाग्यो क्या त्यो कुरा।
हो हो हो।
मलाई त गर्न मन लाग्यो क्या त्यो कुरा, भने उसले भनेको छ छोडिदिएको छ नि त त्यहाँ, अनि यो गइरहनुपर्छ भने उसले त लिएन क्या, केही गरेन, ल सर त्यतिका भनेर अनि मजाले अब दोस्त बनाएर आइयो क्या।
राइट। हो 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 हो।
त्यस्तो हुन्छ क्या, डिसिप्लिन पनि ल्याउनुपर्छ क्या।
त्यो चाहिँ एउटा सेल्फ डिसिप्लिन पनि हो जस्तो लाग्छ मलाई होइन।
अँ त्यो चाहिँ हो।
आफूले आफूलाई चाहिँ एउटा संयमित बनाइयो भने, डिसिप्लिनमा राखियो भने कोहीदेखि डराउनै पर्दैन क्या।
जस्तो आज मेरो गाडी रोकेपछि म सन्किँदै आएँ नि ब्रदर होइन, मैले मेरो गाडी आज के गरेँ भन्दाखेरि मेरो गाडी चौरमा थियो, मेरो गाडीको अगाडि एउटा गाडी आएर रोक्यो, सरकारी गाडी।
अँ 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 अँ
अनि त्यसपछि त्यो गाडी हट्दै नहटेपछि मलाई यहाँ आउन निला भयो। अनि मैले के गरेँ भन्दाखेरि अर्को गाडी लिएर आएर मैले त्यो गाडी अगाडि राखेर बाटै ब्लक गरिदिएँ नि त होइन, होइन बस्यो भयो है होइन।
सही कुरा। अब त्यो मान्छे डिसिप्लिनमा बस्या भए होइन।
अनि त्यसपछि अनि म कस्तो हुन्छ, म घरमा अब जस्तो मम्मी अब हिँड्न सक्नुहुन्न क्या, घुँडा अलिकति गाह्रो छ, त्यो भनेर म बाटोमा जहाँ पाए मम्मीलाई ड्रप गर्दिनँ क्या। मम्मीलाई पनि एकछिन हिँड्नुहोस् मम्मी, किनकि ठाउँमा रोक्नुपर्छ होइन।
एक्ज्याक्टली।
म कहिले त्यसरी त्यो जहाँ पाए म रोक्नै सक्दिनँ क्या बाटोमा, किन इमर्जेन्सी हो नि त बाटो त, ब्लक गर्नु भएन नि ब्रदर।
हो, सही कुरा। राइट।
पार्किङ गलत ठाउँ गर्नु भएन। म पार्किङ बरु कति ठाउँ पर गएर बरु म न्यु रोडमा 3 राउन्ड हानेर म घर फर्किन्छु, तर म गलत पार्किङ गर्दिनँ क्या, बुझेनौ?
हो
अरूलाई अप्ठ्यारो हुन्छ म झन् गर्दै गर्दिनँ, जहाँ पाए त्यता म रोक्दै रोक्दिनँ। त्यही भएर कसैले त्यो गर्ने बित्तिकै म चाहिँ फेरि त्यही मेरो त्यो तेस्रो आँखा खुल्छ, त्यसपछि त वाला आइहाल्छ अनुहार।
हो हो।
मलाई त्यस्तो हुन्छ क्या ब्रदर।
मेडिटेसन चाहिँ गर्नुहुन्छ कि नै?
म मेडिटेसन भन्नाले म मेडिटेसन चाहिँ गर्दिनँ यार ब्रदर यार।
हो है।
अँ मलाई चाहिँ मेडिटेसन भनेर जस्तो यस्तो योवाला पोज र यो नै गर्दिनँ, तर मेरो मेडिटेसन भनेको यसरी मनलाई शान्ति राख्नु भने यसरी सोफामा बसेर म भित्ता हेर्छु, यसरी भित्ता टक्क हेरिरहन्छु होइन, भित्ताको प्याटर्नहरू आउँछ अनि प्याटर्न अनुसारको थट्सहरू जान्छ होइन, अनि फेरि आँखा खोल्यो अर्कै थट हुन्छ, फेरि आँखा चिम्ल्यो अर्कै थट हुन्छ।
मनलाई शान्ति राख्ने त हो होइन। हो हो।
मेरो मेडिटेसन चाहिँ त्यस्तो खालको हो क्या।
हो हो हो।
अनि एकदम ऱ्यान्डम ऱ्यान्डम रमाइलो रमाइलो एकदम हाँसउठ्दो कुराहरू सोचिरहेको हुन्छु म, त्यो टेन्सन लागेको कुराहरू आयो भने होइन, अनि कहिले साइको साइकोतिर पनि जान्छ थट, तर त्यसलाई ठ्याक्क कन्ट्रोल गरेर अनि रमाइलो रमाइलोतिर गएर सोच्ने त हो नि, मैले सोच्नु जे पनि पाउँछु त्यसो राम्रो सोच्छु म भन्ने हुन्छ क्या मलाई।
हो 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 हो।
किन नराम्रो सोच्ने त, सोच्ने त हो होइन, सोच्ने भनेर राम्रो सोच्नु भनेर ए दामी कुराहरू सोचेर आनन्द भएर सोच्छु क्या, यहाँ रमाइलो लाग्छ।
हो नि हो नि हो नि। हो हो।
त्यो नै हो मलाई
त्यसको इन्टेन्सन भनेकै तपाईँको चाहिँ आफ्नो मनलाई काबुमा राख्ने हो होइन, पोजिटिभ सोचाइहरू ल्याउने हो।
काबुमा राख्ने सोचाइ हो। जुरुको उठ्दा मजा आओस् होइन, अब त्यो रियालिटी होस् नहोस् तर जुरुको उठ्दा मजा आओस्।
हो हो।
अनि मेन लाइफमा के हुनुपर्छ भन्दाखेरि टक्क खाटमा भित्र खाटको छिटोभित्र छिर्ने बित्तिकै 35 सेकेन्डमा निन्द्रा लागोस् र तिमी बिहान जुरुक्क फर्स्ट आँखा खोल्ने बित्तिकै मुजी तनाव नहोस् मुजी फर्स्टमा क्या, फर्स्टमै मजा आओस् मुजी, वाह बिहान भयो।
हो हो
लाइफको मुजी एम नै यति हो सबैको। त्यो गर्न सक्यो भने चाहिँ म पनि यही गर्नु खोजिरहेको छु, म पनि सक्सेसफुल भएको छैन।
हो हो।
अहिले पनि बिहान उठ्दाखेरि मलाई झसङ्ग हुन्छ, कति काम के कता भन्ने हुन्छ होइन। राति पनि अब खाटमा सुत्ने बित्तिकै कहिले काहीँ कति चिजहरूले खेल्छ दिमाग, तर मेन एम चाहिँ मान्छेको के रहेछ भन्दाखेरि सर टक्क खाटमा सुत्ने बित्तिकै सुत्न सक्ने, मन शान्ति, अनि बिहान उठ्दाखेरि एङ्जाइटी नहुने, डर नहुने केही चिजको।
राइट राइट।
त्यति एउटा गऱ्यो भने मान्छे बाँकी काम त सब बोनस रहेछ लाइफमा क्या राजा।
मुड अफ भयो भने चाहिँ के गर्नुहुन्छ?
मुड अफ भयो भने अब मुड अफको कज के हो त्यो पत्ता लगाउने, कज चाहिँ पत्ता लगाउनु पर्ने रहेछ यार।
हो है।
अँ मुड अफको कज के हो क्या, के सोचेर चाहिँ मलाई मुड अफ भयो, के कज हुन्छ नि जहिले नि रुट कज हुन्छ क्या जहिले।
रुट कज।
कसै कहिले काहीँ जस्तो कहिले काहीँ कस्तो हुन्छ भन्दाखेरि जस्तो अस्ति मैले एउटा हेरेको थिएँ, एउटा खतरा सिङ्गर हेरेको थिएँ होइन, अनि सिङ्गरको आयो, अनि त्यसपछि त्यो सिङ्गरको हेरेपछि मैले क्लिक गरेँ त्यसको पेज होइन, प्रत्येक दिन ऊ एउटा नयाँ नयाँ इभेन्टमा गइरहेको छ क्या, भनेपछि प्रत्येक दिन उसले 1-1.5 लाख कमाइरहेको छ भनेपछि त मैले महिनामा 40-45 लाख हानिरहेको रहेछ मुझे होइन। ल त्यो सोचेपछि मलाई एकछिन ऱ्याक भयो क्या, मुझे हुन्छ नि हुन्छ क्या त्यसो।
हो नि।
म नि नर्मल मान्छे हो नि ब्रो, मलाई यो हालसालै भएको कुरा हो क्या।
हुन्छ सही कुरा।
मसँग म दुइटा गाडी छ यार ब्रो, मसँग मलाई होइन मलाई त्यस्तो हुन्छ क्या, त्यो फिल हुन्छ हुन्छ नि, किनकि अनि लमा हुन्छ नि त्यो फिल भयो क्या। अनि त्यसपछि त्यो बिहान हेरेँ मैले होइन, टोइलेट जाँदाखेरि त्यो बिहान हेरेँ, दिउँसभरि मुझे मुड अफ छ लामा मेरो, किन हो मुझे है, छोरो छ त्यस्तो मजाको है, मान्छेले ड्रिम गर्ने मुझे छ नि त, मुझे टक्क छोरा छ बुढी छ घरमा परिवार यताउति छ, त्यो त एउटा ड्रिम हो नि त ब्रदर।
हो नि।
अनि त्यही पनि मलाई मुझे दिउँसभरि टेन्सन छ, मुझे के हो यो भनेर के चिज हेरेँ मैले, मलाई आज यस्तो टेन्सन भयो के भयो भन्ने भयो है। बुढीसँग पनि झगडा परेको छैन, उता नि छैन उता नि छैन, सबै चिज मिलाएको छ, दरबारमा पनि राम्रै भइरहेछ भनेको छ, कामसाम पनि ठिक छ भनेको छ, उता 100K पनि पुग्यो चिलपिलको, रुटिनले पनि फोटो निकालिसक्यो होइन, सब चिज भइसक्यो, बाटा हिँड्न पाएन, बिग फ्यान भन्छन्, सब चिज छ लाइफमा।
निकाल्यो।
माटो नि के पुगेन भने त माटो नि महिनाको 45 लाख त कमाइरहेको रहन्छ मैले, कम्पेरिजन रहेछ क्या त्यहाँ राजा।
कम्पेरिजन रहेछ त्यसमा, कम्पेरिजन।
अनि मैले इमेजिन गरेँ महिनाको 45 कमाउनेको त यो छोरो छैन नि त, यो परिवार छैन नि त, यो माहौलै छैन माया टोक्ने, यो त युनिक माहौल छ नि मसँग।
हो हो, एक्ज्याक्टली एक्ज्याक्टली हो। उम्, उम्, हो हो हो,
ए बाबा, ए बाबा मेरो कुरा सुन्नु न भन्ने होइन, युनिक माहौल छ नि त मसँग। त्यो सोच्ने बित्तिकै त्यो बित्तिकै पैसा लाग्दा कहाँ गयो कहाँ गयो, मेरो त मनै मुजी फुरुङ्ग क्या।
हो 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 हो
तर त्यहाँ फुरुङ्ग बनाउने कारण त रहेछ नि त, बच्चा रहेछ त्यो रहेछ भने फ्यामिली भने चाहिँ कति इम्पोर्टेन्ट हो क्या, फेरि सम्बन्ध क्या।
हो हो, एक्ज्याक्टली हो। अँ,
सो हाम्रो धर्मले पनि त्यही सिकाउँछ नि त, सम्बन्ध।
हो, हो। यस्तै मैले एउटा ठ्याक्क त्यो सुनेको थिएँ क्या, त्यो यस्तो मेरो चाहिँ मनलाई एकदम टच गरेको थियो क्या। जस्तो म चाहिँ खुट्टामा जुत्ता छैन भनेर रोइरहेको थिएँ होइन, साइडमा चाहिँ खुट्टी नभएको मान्छे हाँसिरहेको थियो क्या।
ए अँ त्यो वाला हो मान्छे हेर त, होइन छ नि, छैन त।
हो,
मैले जिराको लाइफ त कतिजनाको ड्रिम हो क्या ब्रदर क्या।
एक्ज्याक्टली, हो हो हो, मलाई पनि सेम।
त्यही भएर म त्यो सोच्ने बित्तिकै मलाई त्यो अर्कै एनर्जी आउँछ क्या। हजुर त्यो फर्मुला क्या, सो यस्तो छ फर्मुला, कसरी खुसी हुने कसरी पोजिटिभ हुने, यस्तो छ फर्मुला।
हो,
यो अक्षय कुमारले भने नि खतरा लाग्यो क्या मलाई, यो बियर बाइसेपको पोडकास्ट सुनेको थिएँ मैले, उसलाई एकदम स्याड फिल भयो अरे, अनि ऊ एकदम एकदम स्याड फिल भएर तल गयो अरे, तल उसले 5वटा महँगो महँगो गाडी देखेँ अरे क्या।
हो,
अरे यस्तो यस्तो गाडी, यस्तो तेरो चाहिँ प्रगति छ, मान्छेलाई पहिला बस चढेर कहाँ कहाँ जान्थिस् तँ गर्थेस्, किन स्याड?
हो हो,
ट्याक्क खुसी भएर माथि क्या ऊ। उसले त्यो उसको जिन्दगीको मेन एमै गाडी त बनायो नि, तर एउटा इन्डिकेटर त हो नि त त्यो।
राइट, हो,
ए बाबा तिमी किन स्याड भएर, तिमी त कतिजनाको ड्रिम जिरहेछौ, तिमी जिउ न त खुसी भएर, होइन?
राइट, एक्ज्याक्टली, हो हो,
अनि त्यसपछि अनि मेरो लाइफ त कसैको पनि ड्रिम होइन होला, म त सबसे बटममा छु भन्यो, त्यसपछि त you have nothing to लुजमा त्यहाँबाट लड्न सुरु गर नि त, केही गुमाउनु नै छैन मुजी, सबै चिज पाउने मात्रै हो अब त्यहाँबाट।
सही कुरा।
तिमी अब बटममा छौ भने त अब सबै चिज पाउने मात्रै हो कि, गुमाउने डरै छैन नि। सो तिमी इन एनी केस क्या, तिमीसँग छ भने पनि त्यो भएको चिज सम्झेर खुसी हौ, तिमीसँग के पनि छैन भने पनि तिमी गुमाउने नै डर भएन। अब तिमीले जे चिज पाएको पनि तिमीले पाएको भयो क्या। So everything is positive, everything is profit now.
हो।
So त्यो सोचमा चाहिँ जाँदाखेरि
अनि अल्टिमेटली मोटिभेट गर्ने चाहिँ आफ्नो सोचाइले आफैलाई मोटिभेट गर्ने है।
आफैलाई मोटिभेट। अनि अल्टिमेटली एउटा खतरा खतरा डायलग के लाग्छ भन्दाखेरि, the secret to a happy or हुन्छ नि peaceful life is living in an illusion रे क्या।
हो,
तिमी एउटा इलुजनमा बाँच न, तिमी एउटा दिमागलाई एउटा इलुजनमा राख न तिमी, हुन्छ नि यस्ता यस्ता कुराहरूले क्या, आज जस्तो भयो भने भोलि ठिक हुन्छ भने इलुजनै होला, त्यो त भइसकेको छैन नि त, तर त्यो इलुजनमा त मजा त आउँछ नि त।
हो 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 हो
सो त्यो चिजलाई चाहिँ मनन गर्ने भनेर। सो दिमागै हो तिम्रो, अरू केही होइन, एक्सटर्नल चिज केहीले दुःख दिएको हुँदैन तिमीलाई, तिम्रो दिमागै हो।
हो,
अब जस्तो बुढीले खोइ त म जाने बित्तिकै चिया खान्छु भनेर पनि सोधिनँ भनेर मुजी तिमी ठिस पल्टेर बसिरह्यो भने होइन, त्यो त बुढीले त गरे होइन नि त, त्यो त तिम्रो दिमागभित्रै हो नि त, होइन?
सही हो हो।
अनि
अल्टिमेटली हामीले आफूभित्रलाई चाहिँ पोजिटिभ बनाउन सक्नु हो नि, सही कुरा हो।
मलाई त्यस्तो हुन्थ्यो यार पहिला, मलाई त्यस्तो पहिला हुन्थ्यो कि खोइ बुढीले सोध्दै सोध्दैन यार पानी सानी भनेर हो, किन म फेरि अब त्यो मेल डोमिनेन्टबाट आयो भएर होइन, मलाई त्यस्तो लाग्ने क्या।
हो नि, हो नि, हो हो
अनि त्यहाँ चाहिँ मैले सुरुमा त्यो गियर भने नि मैले ठ्याङ ठ्याङ ठुङ ठुङ हुने त्यस्तो कुरामा हो क्या। अब पछि त्यो सबै चाहिँ बुझ्दै गएपछि होइन यस्तो यस्तो भन्छ चाहिँ खिरिरिरिरि कस्तो मजा आउँछ त्यो बच्चाको त्यो घुम्छ नि स्पिनर खिर, त्यो राम्रो बल बियरिङ घुम्दा मजा आवाज आउँछ नि, हो त्यस्तो आवाज आउँछ सम्बन्धमा पनि क्या।
हो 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 हो,
अनि त्यही भएर सम्बन्धको खटपट पनि मजा आउँछ होइन, सम्बन्ध पनि एकदम रमाइलो चिज हो, सम्बन्ध कायम गर्नुपर्छ, साथीभाइ दोस्त यताउति एभ्रिथिङ।
हो
तिम्रो चाहिँ अफिसको गेट पाले किपरसँग पनि सम्बन्ध राम्रो हुनुपर्छ, किन त्यो पनि एउटा राम्रो एउटा इम्पोर्टेन्ट कुरा हो।
हो हो
उसले त्यो गेट खोलिदिन्छ बिहान फर्स्ट, उसले चाहिँ एउटा पोजिटिभ भाइबमा सलाम गर्दा तिमीलाई त्यो एउटा उसले भाइब प्रदान गर्छ होइन।
हो हो हो
गेट खोल्ने पालेले मुजी आयो मुजी भन्ने टाइपको गऱ्यो भने त मजा आएन नि त ब्रदर।
हो नि, हो, एक्ज्याक्टली। यो चाहिँ मैले सञ्जय दत्तबाट सिकेको छु क्या।
ए हो,
सञ्जय दत्तको मुभीहरूमा त्यो देखिन्छ नि त, जस्तो होइन एउटा त्यो जादु कि छप्पी कि के भन्छ नि, लाइक अँगालो मारिसकेपछि ह्याप्पी हुने टाइपको।
ए ओके, अँ ह्याप्पी हुन्छ नि, हो नि, हुन्छ नि।
हो हो
त्यो सेरोटोनिन त्यो त केमिकल्ली पनि प्रुभन कुराहरू हो क्या।
हो नि, हो नि, हो हो,
तिमीलाई एउटा सिक्युरिटीको फिल हुन्छ होइन।
राइट, हो
अनि मान्छे कसैको कन्दामा रुनी भने किन भन्दाखेरि त्यहाँ राख्दाखेरि टाउको त्यो लाइक वर्डै पछि खास लिटरल मिनिङहरू छ क्या।
हो
काँधमा उसको मेरो काँध तिमीलाई रुनलाई मेरो काँध छ नि भन्दाखेरि त्यो मान्छेलाई त्यो काखमा रुँदा हातमा रुँदा सबसे सजिलो हुन्छ काँधमा रुँदा रहेछ क्या, खोइ किन हो।
हो
त्यही भएर त्यो लिटरल कुराहरू पनि कति काम लाग्छ क्या ब्रदर, हामी कति मिस गरेर हुन्छ कति चिजहरू।
हो हो हो।
अब्जर्भेन्ट हुनु पऱ्यो क्या।
त्यो एनर्जी पनि हो, positive energy negative energy भन्ने, जस्तो खुट्टामा नढोकाउँ भन्छ नि त होइन, के भन्दा नेगेटिभ एनर्जी हुन्छ भन्ने तरिकाले भन्छन् होइन।
एनर्जी त ब्रदर हुन्छ हुन्छ, तर हाम्रो फेरि साष्टाङ्ग दण्डवतवाला अर्को छुट्टै छ। अब कति चिज
हो, हातमा अब यसमा हात नमस्ते गर्दाखेरि पोजिटिभ एनर्जी फ्लो हुन्छ भन्ने कुरा हो होइन।
फ्लो हुन्छ हातमा। अनि नमस्ते भयो, अनि त्यसपछि सानो ठुलोलाई आदर गर, सानोलाई माया गर, त्यही त्यो क्रिचरहरू माया गर सिकाउँछ नि त हाम्रो धर्मले सिकाएको छ क्या ब्रदर।
हो हो हो
अनि सबै धर्मले भन्ने त्यही हो, फेरि मुसलमानहरूले पनि त्यही भन्छ क्या, अल्लाहकै बच्चा हो त्यो होइन, त्यसलाई पनि त माया गर, त्यसले पनि तँलाई माया गर्छ, एकअर्कालाई माया गरौँ होइन।
हो हो हो
शिवको बच्चा हो त्यो, माया गर, तँ पनि माया गर होइन। कृष्णकै ऊ हो गर, कृष्णकै साथी हो, सखी हो, सरी सखी हो होइन, कृष्णको त साथी रहेछ नि त हामी होइन। अनि सो त्यो हिसाबमा सबैजना चाहिँ इक्वल।
सही कुरा
त्यो त्यही भएर मलाई चाहिँ शिव भनेको के भने शिवत्व प्राप्त गर्ने भने सबसे पहिला त त्यो तेस्रो आँखा खोल्ने भनेको त्यो माया के, Like try to love everything, अनि त्यसपछि त्यो डिफ्रेन्स थाहा हुन्छ लाइफमा, मजा आउँछ ब्रदर।
हो। हो, अब हामी अन्तिमतिरै छौँ।
अब अन्तिमतिर छौँ, अब बिस्तारै घर घर।
हामी अन्तिममा हाम्रो भ्युवर्सलाई के भन्न चाहनुहुन्छ कि?
अब भ्युवर्सलाई के भन्न चाहन्छु भने हाम्रो प्रोग्रामको नाम चाहिँ के अरे, यो काटेर भन्ने।
In conversation with Utsav Sapkota.
Okay, so हाम्रो हिमेश सरले चाहिँ, हाम्रो हिमेश सर तपाईँहरूलाई थाहा पनि होला, हाम्रो चाहिँ नेपालको पहिलो कमेडी च्याम्पियन हो उहाँ। सो इतिहासमा चाहिँ उहाँले आफ्नो नाम चाहिँ स्वर्ण अक्षरमा लेखिसक्नु भएको छ। उहाँ चाहिँ हाम्रो पहिलो कमेडी च्याम्पियन हो। सो त्यो हिसाबमा उहाँले एउटा केही चिज गर्दै हुनुहुन्छ, केही प्रस्तुति दिँदै हुनुहुन्छ, इन कन्भर्सेसन विथ भनेर टक्क। अब आज चाहिँ in conversation with Utsav Sapkota. So आज एकदम रमाइलो होइन, कन्भर्सेसन एकदम डिप कुराहरू पनि गऱ्यो।
हो, बहुत रमाइलो। हो।
अनि अब सरको भाइ पनि मलाई एकदम ठिक लाग्छ पहिल्यैदेखि, हामी त अब कमेडीदेखि नै।
हो नि।
अनि सुरु सुरुमा चाहिँ सरले अलिअलि बाटो बिराउनु भएको थियो कमेडी च्याम्पियन भइसकेपछि। अनि मलाई चाहिँ त्यतिखेर मैले चिलपिलमा पनि धेरै भन्थेँ क्या, मुझे के गरेर हिमेशले भनेर क्या, किन तिमी त हाम्रो च्याम्पियन हो नि त राजा, तिमीले त हाम्रो इज्जत पनि बोकेर हिँड्ने हो नि त।
हो।
सो अहिले चाहिँ दरबारमा जसरी आफूले पिओडी पाइरहेको छ, मलाई चाहिँ एकदम भित्रदेखि म चाहिँ एकदम गर्व फिल हुन्छ, किनकि यो हो नि त हाम्रो च्याम्पियन, मुझे यो हो नि त हाम्रो च्याम्पियन जस्तो लाग्छ क्या राजा। सो त्यही भएर मलाई त्यही हो।
एकदम
सो प्लिज गाइज फलो एकदम हाम्रो ब्रोकोमा गरौँ। सरको जोक्सहरू एकदम मलाई त एकदम लजिकल एकदम दामी लाग्छ, पोलिटिकल जोक्सहरू। त्यो चाहिँ एकदम त्यो नछोडौँ है सर, त्यो एकदम चाहिने कुरा हो।
thank you so much, thank you. एकदम एकदम।
त्यो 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 सबले खालि पनि ए भनेर भन्दा पनि यो यस्तो खालको लजिकल जोक्स चाहिँ मलाई चाहिँ स्पेसल दरबारको कन्टेन्टमा मलाई मनपर्ने भनेको मलाई म जहिले भन्छु, म त गर्व किन भन्दा मलाई त मनपर्छ, मेरो पियर्सहरू हाम्रो बाहरूलाई पनि मनपर्छ होइन।
हो, अब तपाईँले सधैँ पनि भन्नुहुन्छ। हो।
अनि चाहिन्छ पनि यो नलेज क्या, जति जहिले पनि हावा कुरा गरेर हाँसेर मात्र जिन्दगी होइन नि त राजा, होइन।
हो नि, हो नि, हो, सही कुरा।
कहिलेकाहीँ अनहेप्पी भएर पनि पिसफुल हुनुपर्छ क्या लाइफमा चाहिँ। सो त्यो हिसाबमा चाहिँ प्लिज फलो गरिदिउँ हाम्रो इन कन्भर्सेसन विथ योलाई एकदम अपार सफलता र माया दिउँ, किनकि नेपालमै बसेर गर्न चाहनेहरूलाई तपाईँहरूले सब सहयोग गर्नुहोस्। तपाईँहरू त्यो चाहिँ अब टिकटकमा चाक हल्लाउने त्यो एलिजे सेलिजे को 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 तपाईँहरूलाई हिजोडा भन्नेलाई हेर्नुहुन्छ, यहाँ तपाईँ चाहिँ देशको चाहिँ एकदम गहन विचार र चाहिँ गर्ने मान्छेहरूको लागि चाहिँ सहयोग गर्नुहोस्। त्यही भएर होइन के कन्टेन्ट हेर्ने के कन्टेन्ट कन्ज्युम गर्ने तपाईँहरू आफै हेर्नुहोस् न यार।
सही कुरा हो। हो।
तपाईँहरू के यार, तपाईँ के यार टिकटकमा ट्याक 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 के म्यान, बरु यहाँ सुनौँ केही न केही छ, लाइफको बारेमा छ, पिस र ह्याप्पिनेसको बारेमा छ, धर्मको बारेमा छ होइन। हामीले सबै चिज भनेको छौँ, एकदम राम्रो गहन एकदम भएको छ। र तपाईँ यहाँसम्म तपाईँहरू
हो हो, अब भ्युवर्सहरूले पनि आफ्नो ओपिनियन के हो लेख्न सक्नुहुन्छ, हामी पढ्छौँ, हामी पनि सिक्छौँ नि, होइन?
लेख्नु सक्नुहुन्छ नि, कम सिक्छौँ नि, मैले केही गलत भनेर लेख्नु सक्नुहुन्छ।
के हो नि।
तपाईँ यदि यहाँसम्म यो भिडियो यो पोइन्टसम्म आइदिनु भएको छ भने चाहिँ धेरै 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 धन्यवाद र लाइक सेयर सब्सक्राइब माया गरिदिनुहोस्।
हो,
र तपाईँले उता गरेर यहाँको मलाई कन्भर्सेसन मन पऱ्यो भने उता चिलपिलतिर नै आउनु होला होइन।
सब्सक्राइब।
अनि त्यही हो ल, thank you so much guys, thank you.